अब स्टेजमा समटाइम्स अब केही राम्रो इभेन्टमा जानु छ भने चाहिँ I do makeup.
होइन, गर्नु परिहाल्यो नि। त्यो चाहिँ एउटा हामीले त गर्नु पर्दैन नि, केटा मान्छेले
अनि हाम्रो
पर्दैन।
पर्दैन नि। अब जस्तो कुखुराको मासु कति खाने त दिनमा? अब
हिमालयनबाट म फेरि कन्टिन्यू गर्नु थालेँ। त्योभन्दा अगाडि त म 100 केजी, 102 केजीसम्म पुगेको थिएँ कि बल्किङमा। त्यसपछि गाह्रो त अभियसली गाह्रो हुन्छ नि।
फिजिकल त अब त्यो दिनभरि पेला भएपछि त बेलुका त्यो जिउ नै साइको भएर हुन्छ होला।
अनि त्यो बडीमा पानी नपुगेर सोडियम भएको हुँदैन, पोटासियम भएको हुँदैन नि त।
ओपन हार्ट हुन्छ नि, तर किन फियरलेस क्या? ओपन हार्ट किन भन्दाखेरि फियरलेस भएर क्या,
हजुर।
फलाम हेर्दा हेर्दा आएको
त्यही भएर त कलरलाई हुन्छ नि।
बिहान उठ्यो एक्सर्साइज, दिउँसो एकछिन रेस्ट गऱ्यो, फेरि बेलुका एक्सर्साइज, अनि फेरि घर गयो, खायो, सुत्यो, एक्सर्साइज, त्यस्तै।
फेरि बेलुकी एक्सर्साइज है।
सानो गुरुङले चाहिँ मलाई त्यो कति केजी भन्नुभएको थियो, मैले 65 भनेको थिएँ, ल यहाँ माथि चढ भन्नुभएको थियो। अन्त मलाई त्यहाँ माथि चढाएर गरे क्या बुढाले।
लेग हामी त पहिलो सुरुमा जिम गर्दाखेरि त यसो अलिअलि गऱ्यो अनि बाहिर चुरोट तानेर आयो फेरि जिम।
त्यो टाइपको आउँदैन।
एउटा पछाडि यत्रो कपाल मात्र लामो कपाल बाँधेको एउटा बुढो पनि थियो, दामी त्यो पनि यहाँ पुरा नाच दिन्थ्यो,
हजुर हजुर।
मलाई त्यो स्ल्याक्स मनपर्ने क्या, स्ल्याक्स टाइपमा स्प्यान्डेक्स टाइपको क्या, यहाँ तन्किन्थ्यो होइन।
खतरा थियो।
अनि
यो टाइटल यति सालमा यो मान्छेले जितेको भन्ने एउटा हिस्ट्री भइहाल्यो, अनि एउटा fame.
नाम देशको नाम गयो नि त।
अनि म मेरो पोखराको जिममा गरिरहेको हुन्छु उताबाट, अनि भर्खर भर्खर भाइहरू हुन्छ नि, न्युबीहरू आएर, "दिदी, तपाईँले यसरी गर्नु न।" त्यो प्रेप टाइममा चाहिँ अलिकति लो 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 गरेर खाइरहेको हुन्छ, अनि बडीलाई एडजस्ट गर्नलाई चाहिँ हजुर, फेरि अलिकति क्यालोरिज एड गर्दै एड गर्दै एड गर्दै त्यसरी रिफिड पनि गरेर हुन्छ कि।
ब्यालेन्समा ल्याउनुलाई। यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
Welcome to another episode of Chill Pill.
A
So सधैँ चाहिँ म छु, आज एकदमै हेल्दी फिल भइरहेछ मलाई।
म पनि छु। आज बिहान बिहान मैले एक्सर्साइज गरेर आएको भए मलाई पनि हेल्दी भएछ।
तर उता जिम सुरु गरिसकेको छ उसले फेरि पनि होइन, बिचमा रोकेर
फेरि पनि एक हप्तालाई, त्यसपछि फेरि छोड्नेछु।
टन्न आँप खाएर मोटाएर अनि फेरि जिम गर्न सुरु गरेको छ। मैले चाहिँ जिम गर्न सुरु गर्ने सोचेको लगभग 22-23 वर्ष भयो, तैपनि म सकेसम्म खानाबाटै हेल्दी हुन खोज्छु र दिमागलाई हेल्दी राख्न खोज्छु म। त्यो कुरा नि एकदम इम्पोर्टेन्ट छ। सो त्यसको साथसाथै सो आजको लागि स्वागत गरौँ केसी, प्लिज इन्ट्रोड्युस
आज हामीसँग हुनुहुन्छ 16th South Asian body building and physique sports च्याम्पियनसिपको gold medalist Sagen Singh brother.
gold medalist guys
Hello hello hello,
Welcome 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 दाइ, welcome दाइ। र हामीसँग हुन्छ बिनु घार्ती मगर होइन त, के हो?
हजुर,
मिले मिले जिटी,
Binu GT भन्नुहुन्छ उहाँले, अब
बिनु जिटी
बिनु जिटी,
बिनु जिटी।
सर्टमा।
बिनु जिटी, सर्ट फर्ममा बिनु जिटी आज हामीसँग हुनुहुन्छ।
ए
Welcome to the show guys, welcome to the show.
Thank you so much दाई।
हस्, thank you.
दामी यार, गोल्ड मेडलिस्ट को को हो? दुवैजना हो।
हजुर।
हजुर हजुर,
दामी यार, हेर्दा गोल्ड गयो, गोल्डको त्यो ल्याउनु भएन आज
आज ल्याइनँ।
है। कट होइन, कर्ट रसल जस्तो देखिन्थ्यो होला दाइलाई क्या, गोल्ड मेडल अब हेर्दा क्या।
दाइ त फेरि अर्कोलाई पनि रेडी हुँदै हुनुहुन्छ
तर किन कर्ट रसल को हो र त्यो डेन्जर मान्छे है?
तर है आएको छ। मलाई थाहा छैन दाइ, तपाईँले भनिहाल्नु, मैले पनि हा गर्थेँ, मलाई थाहा छैन को हो भनेर।
होइन, सुनको भाउ बढिरहेको बेलामा।
ए सुनको भाउ बढिरहेको बेलामा है। तर कङ्ग्रेचुलेसन्स गाइज, गोल्ड मेडल भने त
हजुर।
म जस्तो सानो मान्छेको लागि त ठुलो कुरा। मैले गोल्ड मेडल पाएको अस्ति, ए पायो गोल्ड मेडल हामीले पनि।
हामीले पनि अस्ति भर्खर गोल्ड मेडल पाएको थियौँ हामीले, अस्ति भर्खर खानेकुरा स्पागेटी बोलोनिज बनाएर हामीले गोल्ड मेडल पाएको
ए।
तर हामीले कम्पेयर गर्न खोजेको होइन है फेरि गाइज, तिमीहरू रिसाउने भने त्यहाँ फेरि कमेन्ट हान्नेहरू फेरि रिसाउँछ, यसरी कम्पेयर गरेँ यताउति भनेर हामीले भन्नु हाम्रो लागि त्यो नै ठुलो हो नि त गाइज।
थियौँ।
सो
गाइस, टुर्नामेन्ट पछिको कस्तो छ त? टुर्नामेन्ट पछिको अब एक फेजको दुःख त सकियो होइन, यो गेम त गेमै दुःख जस्तो लाग्छ मलाई त, एकदम टर्चर गेम हो क्या यो।
फेरि मैले सुन्न थिएँ अघि फेरि नयाँको लागि सुरु भइसक्यो जस्तो
के नयाँको लागि फेरि सुरु हुँदैछ, कस्तो हुँदैछ त यार अहिले?
टुर्नामेन्ट त सक्यो, अब फेरि अब नयाँ एउटा फेरि यो नयाँ गेमको लागि प्रिपेयर गर्दैछु। अब फेरि त्यही फेज स्टार्ट भइरहेछ, कन्टिन्यू।
है।
दाइलाई चाहिँ अनि के मिठो खाउँ मिठो लाउँ भन्ने छैन के हो?
मिठो लाउँ भनेको दल्नुपर्छ र खाने
लाउनु पनि केही पाइँदैन, कटु मात्रै लाएर जानु पऱ्यो, त्यो पनि पाइएन उहाँको।
लाउन त कति दामी देख्छ जिउ हेर्न, खानालाई मात्र नि लाउन त जुनै लुगा पनि सुहाउँछ नि उहाँलाई होइन।
होइन, त्यो त सुहाउँछ है, तर पाउँदैन पाउँदैन होला नि त लुगा, धेरै कति गाह्रो छ
कति भयो अलि सर्ट उहाँलाई सर्टभित्र हाल्यो नि दामी देख्छ, सर्ट बाहिर हाल्यो नि दामी देख्छ।
है,
हामीलाई सर्ट बाहिरै हाल्नुपर्छ गाइस, तिमीलाई थाहा छ।
भुँडी लुकाउनु पऱ्यो उहाँको। त्यही भएर कति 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 सकेको कति टाइम भयो त?
10-12 दिन भयो है, त्यो त
हजुर।
10-12 दिन।
होइन, धेरै भएको छ।
ए म त
अब अर्को कति टाइममा छ?
अब 2 महिना बाँकी छ।
हामी त विक हो,
ए भाइ केही नखाने है फेरि,
फेरि
खाने मिलाएर खाने होइन।
मिठो त खान पाइएन नि, खान त खाने नि, मिठो त अब यसरी शानदारको मोमो हान्न पाइएन होइन त, कस्तो मिठो हुन्छ
मिलाएर खाने, खाँदा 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 त्यही बोइल फुडै मिठो हुन थालेछ अहिले।
है।
बिनाजी त्यसो हेर्दा चस्मा चलाउँदा ब्रान्च म्यानेजर जस्तो देख्नुहुन्छ।
तर म वेटिङमा छु।
सरकारले हेल्प गरेन भने चाहिँ होइन। तर दामी हो यार, दामी। मलाई त्यो लाइक यो क्षेत्र चाहिँ नेपालमा खासै एक्सप्लोर भएको छैन जस्तो लाग्छ मलाई है।
छैन छैन, अहिले रिसेन्टली चाहिँ नि हुँदैछ, तर यसपालि चाहिँ धेरै भएको भनौँ न, नत्र त थिएन पहिला।
आफ्नै पैसा आफ्नै पैसा हाल्नु पर्ने टाइपको के है
अहिले चाहिँ बढेको छ है, आएको छ।
या स्टिल आफ्नै पैसाबाट, जे पनि आफ्नै पैसाबाट हो।
है। त्यो
गभर्मेन्टबाट चाहिँ नि ओन्ली आश्वासन
त्यही ठुलो कुरा हो गभर्मेन्टबाट त अहिले त।
आश्वासन
माइक सार्नु मिल्छ है, माइक सार्नु मिल्छ।
त्यति नै हो, अरू त एक्सपेक्टै छैन भनौँ न। अब के गर्ला भन्ने आश त छ, स्टिल या त्यही हो।
अहिलेकोबाट पनि तपाईँ
अनि दाइ जो कसैलाई अब अलिअलि पैसा सैसा नभएको यसो गरेर म उहाँ बडी बिल्डर बन्छु भन्यो भने त्यसको त छैन करियर छ त त्यसले?
करियर त छ त छ होइन, तर अब पैसा त चाहिहाल्यो,
त्यही त टुर्नामेन्टसम्म त भिड्न सक्ने त स्थिति त हुँदैन होला।
अलिक गाह्रै हुन्छ भनौँ न।
स्पोन्सरै खोज्नुपर्छ,
गभर्मेन्टबाट चाहिँ नि अब एक्सपेक्ट नगरौँ, स्पोन्सर खोज्नु पऱ्यो,
स्पोन्सर खोज्नु पऱ्यो है।
ओहो,
धेरै गाह्रो छैन?
गाह्रो छ।
नेपालमा त स्पोन्सर पनि गर्दैन होला।
गर्दैन खै, अहिलेसम्म गरेको छैन।
त्यही भनेको त
त्यो एप्लिकेसन आउँछ, एप्लिकेसन हेर्छ त्यो ब्रान्ड म्यानेजरले, यसो हेर्छ बडी बिल्डिङ।
तपाईँलाई गिफ्ट चाहिँ दिन्छु नि, हामी गिफ्ट पार्टनर बनाउनु भन्छ होला, अरू त के हुन्छ होला र उहाँको त
ए ए ऊ जिम जाने हामीले तिर्ने रे।
ज्यान त्यसले बनाउने रे होइन।
सरकारको गयो, सरकारको पनि ढाका टोपी लाउने जस्तो ढाका टोपी नेपाल। यो खोइ कता जिमवालाको खोइ के के हो यो, त्यत्तिकै क्या हो। त्यस्तो चाहिँ होला नि त, किनकि मान्छेले साँच्चैकै सिरियसै हेऱ्यो भने त एउटा युथ जस्तो अब अहिलेको सरकारले ट्रेनिङ दिने भनिरहेको छ नि होइन, सबै
के को ट्रेनिङ?
हजुर हजुर
आर्मी ट्रेनिङ सेनिङ सबैलाई भनेर।
ए लु है,
तर त्योभन्दा पनि अब शारीरिक हेल्थ र यसो प्रतिको नै इन्डस्ट्रियल वाइज नै भयो भने त
हजुर हजुर
आफूहरू जस्तो मान्छेले चाहिँ सर्भाइभ पनि गर्न सक्ने, यसलाई इन्डस्ट्री बनाउनु पनि सक्ने टाइपको।
हजुर हजुर
भएर दिँदैन अब यहाँ मान्छे।
योपालि सरकारमा बडी बिल्डर कोही गएको नि त? ए एउटा दिदी हुनुहुन्छ, रजनी हुनुहुन्छ।
छन् छ, रजनी श्रेष्ठ हुनुहुन्छ हाम्रो दिदी।
ए अँ अँ
हजुर।
तर रजनी दिदी पनि अब मोटाउनुहुन्छ
त्यसो नभन्न, त्यो मोटाउनु हुन्छ भने गलत अर्थ छ के।
होइन, एक्सर्साइज गर्न भ्याउनुहुन्न, त्यही भएर अलिअलि ज्यान बिग्रिहाल्छ नि त सेप त। एक्सर्साइज गर्नु छोडेपछि बिग्रियो नि त, कुरो गाह्रो छ नि। खै ट्राइसेप खोइ त,
जस्तो
हेर्नु ट्राइसेप देख्दैन ऊ
होइन, मेरो त त्यति साह्रो आउँदैन, दाइको चाहिँ देख्छ होला।
दाईको त अब आगो देखिन्छ होला नि,
होइन, यसो अब तैँले हेर्दाखेरि त्यही त चस्मा चलाउँदा ब्रान्ड म्यानेजर, म्याडम सुन्नु न मेरो लोनको थियो भने भुवाक हान्नुहोस् थाहा छ तपाईँ त बडी
पावर होइन।
पावर होइन त्यो।
म चाहिँ अलिकति मोडल फिजिकतिरको परेँ, अलिकति लिन मसल्सहरू टाइपको, एकदम बेसी चाहिँदैन।
ए ओके
ए ओके,
त्यसमा चाहिँ प्रेजेन्टेसन तपाईँको त्यो जो स्पेसिफिक त्यो उसमा चाहिने चाहिँ जे होस् अलिकति चाहिँ म अरू बडी बिल्डरभन्दा चाहिँ अलिकति कम नै हुन्छ।
ए ओके
ए अर्कै रिक्वायरमेन्टै फरक हुन्छ हल्का।
हजुर हजुर, रिक्वायरमेन्ट डिफ्रेन्ट।
अर्को चाहिँ बडी बिल्डर
ए फुल बडी फिजिक्सको चाहिँ हुने खालको भयो नि त।
हजुर,
ए ओके, ए okay okay okay.
क्याटेगोरी नै फरक हुन्छ है।
Category different different हुन्छ।
दाईको त बर्बाद हुन्छ होला है दाइ।
किन
दाईको त त्यो पनि मसला निकाल्नुपर्छ त अनि हेर कस्तो त अनि सोध्नु तपाईँले सोध्नु सक्नुहुन्छ।
होइन फुल बडी भनेपछि तैँले त्यो प्रोबब्ली टोको पनि गर्नुपर्छ होला क्या, औँला क्या बुढी औँलाको नि।
सबै गर्नुपर्ने होला नि त
अब त्यो हेड टु टो
दाइको चाहिँ हेड टु
है।
है।
बिग मसल चाहिँ चाहिन्छ।
कसो तर यो औँलाको चाहिँ पर्दैन होला है,
औँला त पर्दैन,
औँला त त्यो उचाल्दा उचाल्दै हुन्छ नि,
त्यो पनि राख्यो भने है।
आफै आफै भन्छ दाइको चाहिँ।
अटोमेटिक हुन्छ।
थिचेरै मार्दैछु तँलाई भन्ने। तर जति मान्छे यस्तो स्ट्रेन्थ ग्यादर गर्यो त्यति डिसिप्लिन हुँदैन। अब दाइ यहाँ साइडमा बसेर हामी लुतेहरू
अँ
हामी तोरी
दौडिरहेछ होइन, शान्त बुद्ध जसरी त्यो देखिन्छ क्या त्यो चिज। त्यो हामी यस्तो एनिमेसन हेर्दा पनि देखिन्छ नि त, खतरा खतरा फाइटरहरू एकदम शान्त भएर बजारमा हिँड्न आउँछ नि, एकैचोटि स्वाट उठ्दाखेरि त होइन, अस्ति देखाइरहेको छु मलाई।
आफ्नो त्यो हुन्छ नि त, हाम्रो पो त केही पनि हुँदैन हाउडेहरू। अनि यस्तो ज्यानमा कहिले मान्छे कुट्नु मन लाग्दैन?
त्यस्तो त हुँदैन।
मलाई उहाँलाई त सोध्नु मन छ यो क्वेसन।
मलाई त कतिजनालाई कुट्नु भयो भनेर सोध्नुपर्छ उता चाहिँ।
किन अहिले बजारमा धेरैजना पिट्न पर्ने देखिएको छ क्या।
यो बडी बिल्डिङ चाहिँ धेरैजना कतिजना चाहिँ अब पहिले यसो यहाँ डन्सन भएर लगाएर बिस्तारै बिस्तारै लाग्दा लाग्दै ऱ्याक्क बनाउँछ नि।
हजुर हजुर।
दाइ चाहिँ पहिलेदेखि बनाएरै लाग्छु भनेर हो कि के
नै एक्सर्साइज गर्दा गर्दा अब एक्सर्साइज गरेको पनि लगभग 18-19 इयर्स भयो। अनि गर्दा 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 अब दाइहरूको सपोर्टहरू पाउँदा पाउँदा अब गेमतिर प्रोफेसनल लाग्यो, गर्दा गर्दा अब भइहाल्यो यस्तै।
है?
होइन
त्यो जिमको ऐनाले हो क्या दाइ बिगार्ने भनेको, सबसे ठुलो प्रब्लमै त्यो हो क्या। कस्तो दामी देखाइदिन्छ नि, आहा कत्रो ज्यान बन्यो जस्तो
जिम भनेकै त्यही हो कि गर्दा गर्दा अब आफै मोटिभेट हुँदै जाने हो कि।
है।
हरेक दिन देखिन्छ नयाँ नयाँ मसल्स, अनि त्यसलाई इम्प्रुभ गर्दै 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 यो लेभल।
देखिँदै जान्छ होला होइन ऐनामा चाहिँ, ल
अँ अँ अँ
प्यासन, सुरुमा चाहिँ प्यासन, प्यासन गर्दा गर्दा प्रोफेसन।
यो देखियो।
हो
प्रोफेसन हुन्छ है।
हजुर।
हो, यो सेटिस्फ्याक्सन नहुने कि अब जति इम्प्रुभ भयो त्यति नै मोर एन्ड मोर क्या, अँ, मोर एन्ड मोर।
त मूर्ति बनाए जस्तै त हो नि।
स्कल्पचर आफूलाई नै बनाउने होइन
अँ हो
त्यो त्यही त हो नि, यो त अति दामी हो नि यार। पार्ट बाई पार्ट हेरी हेरी उल्टो पनि हेरेर यहाँ चाहिँ अलिकति हान्छु भनेर फेरि चारवटा हान्दिएर होइन, अब
हो
ढाड होइन, देख्दा नदेख्दा ढाडको मसल है
हो दाइ।
हो नि त।
हो,
अनि चारवटा हान्थ्यो अनि यसो यो ठुलो यो सानो हो क्या भनेर यतापट्टि वेट पनि डिफ्रेन्ट डिफ्रेन्ट हानेर गएको यो ठुलो हानेर ल ल बल्ल ब्यालेन्समा आयो टाइपको होइन।
त्यस्तै हुन्छ। हो,
अँ बहिनी त्यो ऐना नरे त्यो त बिग्रिएछ भनेर ला दाइ म त 2 महिनादेखि त्यही हेरेर गरिरहेको छु भन्ने टाइपको के।
18-19 वर्ष भयो भनेपछि त कतिवटा गेम भिड्नुभयो तैँले?
मैले गेम खेल्न प्रोफेसनली खेल्न थालेको 2023बाट हो क्या,
ए भर्खर भर्खरै,
ओ सेम
4-5 इयर्स मात्रै भयो।
okay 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 okay.
Year नै रहेछ नि त दाइ।
हजुर, मिस्टर काठमाडौँबाटै स्टार्ट गरेँ कि मैले।
म नि 20, मैले चाहिँ मिस्टर पोखराबाट सुरु गरेँ, 2023बाटै सुरु गरेँ मैले नि।
मिस्टर पोखरा?
हजुर।
ए ओके, मिस्टर पोखरा भन्नाले बडी बिल्डमा
होइन,
Title, one of the title भनौँ न।
one of title
टाइटल हजुर।
हजुर
ए
मिस्टर काठमाडौँ, मिस्टर पोखराबाट अरे।
है।
हजुर।
सही हो।
अब मिस्टर भक्तपुरबाट खेलिदिनुहोस्।
मलाई लडिहाल्छ नि, खेत्दै खेत लड्छ र मलाई।
ज्यान बनेको नि कुद्दा कुद्दैमा।
तर बिहान एभ्रिडे बिहान गर्ने खोज्नु तर त्यो ओटमिल जस्तो नमिठो चाहिँ के पनि हुँदैन। एलमन्ड र ओट त I tried man, I tried.
होइन त, हेल्दी खानेकुरा के पनि मिठो हुँदैन।
घरमा ल्याउनु भयो मम्मीले खानुहुन्छ होइन, I tried त्यो चिज खान्छु म, लुकेर खान्छु, बेहोसै भयो भने अर्को अब त्यो बान्ता गरिहाल्यो भने के भइहाल्यो भने होइन बेइज्जत हुन्छ नि त ब्रो।
कस्तो लुकेर चाहिँ किन खानुहुन्छ हौ?
अनि लुकेर खाएँ मैले, जस कसैले देखेन मैले धन्य भागेको। तर एकदम हेल्दी हुन्छ भन्ने चाहिँ राम्रो मलाई लाग्छ त्यो।
ओटमिल।
ए हेल्दी भन्दा नि अलिकति उस त्यो क्यालोरिजहरू काउन्ट गर्नको लागि इजी हुन्छ भनेर।
सजिलो भयो। दुध अब कुन हो के हो कसो हो होइन, स्ट्यान्डर्डाइज हुँदैन नि। अँ क्यालोरी काउन्ट गरेर खाने मान्छेलाई त सबै स्ट्यान्डर्डाइज चिजहरू चाहियो नि होइन।
हजुर।
त्यही त नि ब्रो, हामी जस्तो हो र लामो लामोमा हानेर अनि डकार्दै हिँडिदिने
मैले त ट्राई गरेको त मलाई काउन्टै गर्न आएन यार, कस्तो कमजोर हो कि म्याथमा, के हो हिसाबै गर्न आएन मलाई, कसरी क्यालोरी काउन्ट गर्ने, यति फुड हुन्छ के कसरी कसरी काउन्ट गर्ने, त्यो टेक्निकै आएन हौ।
होइन। हामी म्याथमा कमजोर हो। टेक्निक नआएको, टेक्निक न
त्यो नर्मली टेक्निकै हुन्छ कि अब यति ग्राम चिकनमा यति क्यालोरिज हुन्छ, यति वटा अन्डा
पढ्नै पऱ्यो है त्यसको लागि पनि,
पढ्नै पऱ्यो भन्दा नि अलिकति इजिली एपहरूमा नि एभाइलेबल हुन्छ।
पढ्नुपर्छ,
ओहो फेरि एपै चलाउनु पर्छ है।
पढ्नै पऱ्यो यार, चलाउनु पनि फेरि
जस्तो तपाईँले केही भनिदिएर मैले घर गएर त्यसो गर्नु मिल्दैन, सजिलोवाला क्या।
यसो गेस हेरेर कि यति क्यालोरी यसमा भन्ने गरेर सजिलो त्यो भए त सजिलो हुँदैन, नत्र त कहाँ हिसाबै
अँ
मिल्छ। त्यो नर्मली क्यालकुलेट पनि गर्न मिल्छ,
गर्न नसक्ने।
होइन, जस्तो अब जस्तो कुखुराको मासु कति खाने त दिनमा अब?
थाहा पाइहाल्छ। हामी गेमको लागि चाहिँ मैले नर्मली 1 केजीसम्म खान्छु
हजुर भन्नुभयो जम्मा
दिनको
दिनको।
जम्मा भएन 1 केजी?
अरे अन्डा सुन्नु न, अन्डाको बाँकी नै छ त्यहाँ, अन्डा अन्डा भनिदिनुहोस् त कतिवटा खानुहुन्छ?
ए पकाउन पाउनु आफ्नो कति छ
मेरो चाहिँ नर्मली बडी वेटको हिसाबले काउन्ट गर्छु।
त्यो गर्दाखेरि?
अहिले चाहिँ लाइक मेरो चाहिँ दिनमा चाहिँ फ्रम मर्निङ टु इभिनिङ पाँचवटा मिल हुन्छ। एभ्री मिलमा चाहिँ 120 ग्राम छ भनौँ न प्रोटिन।
ल अझ चिकन हुँदो रहेछ। ए 5वटा मिल कसले किन
चिकन
पाँचवटा
झन् धेरै खाने हो नि?
चिकन मात्र फेरि हुँदैन।
पाँचवटा त
लाइक तपाईँको फर्स्ट बिहानको मर्निङ मिलमा चाहिँ मैले चाहिँ वे प्रोटिन युज गर्छु, मिक्स मार्क्स गरेर छ।
ए ओके, यस्तो हल्लाएर होला मुसुक धोरो यसो यताउति गर्दाखेरि त्यो हल्लाएर होइन। I can guess
जे होस्, chicken चाहिँ मेरो तिनवटा मिलमा पर्छ भनौँ न।
है।
हजुर।
जस्तो अब दुइटा डिफ्रेन्स छ, जस्तो अब केटा बडी बिल्डरले त टक्क आफ्नो होइन बडी सडी यताउति बनायो, केटी अब लगाएपछि त स्किन पनि केयर हान्नुपर्छ नि तपाईँको होइन, ए एक्स्ट्रा रुटिन छ होला नि तपाईँको त यार।
ए अन्त
छैन छैन, त्यो नर्मल
छैन ब्युटी रुटिन हुन्छ कि हुँदैन जस्तो पाउने तपाईँको साल अनि चस्माले देखिँदैन क्या।
हाम्रो।
अँ राम्रो छ त, के केयर त गर्नुपर्ने होला।
परेको परेको
हजुर।
अनि हामीलाई त खासै छाला त दादा होइन अब त्यस्तो त हो नि।
नर्मल मैले चाहिँ नर्मल बेसिक चाहिँ के गर्छु भन्दाखेरि मोइस्चराइजर चाहिँ एभ्री डे गर्छु, बिहान बेलुका मुख धोएर।
ओके है
अब स्टेजमा समटाइम्स अब केही राम्रो इभेन्टमा जानु छ भने चाहिँ I do makeup.
होइन गर्नु परिहाल्यो नि त्यो चाहिँ एउटा हामीले त गर्नु पर्दैन नि, केटा मान्छेहरूले
अनि हाम्रो
पर्दैन, मुखसुख
पर्दैन नि।
तर दाइ
धोयो, दारी सारी
हामीले त के गर्छौँ, मुख धुइरहनु
डाइटिङमा बस्नुभयो भने
काट्यो, सक्यो।
चल्दैन।
तपाईँको फेस पनि राम्रो हुन्छ, क्लिन हुन्छ, सबैको हुन्छ नर्मली।
हो मेरो पनि हुन्छ। मेरो हेर्नु यस्तो भइसक्यो नि, बुढो देखियो यार म हेर्नु त ल, हेर्नु नि डल्लो हेर्नु न।
होइन, राम्रै देख्छु त तपाईँलाई नि।
के गर्यो भने दाइ, के गर्यो भने चाहिँ तपाईँले आइस बाथ लिनुपर्छ, आइस बाथ भोलि नै राम्रो हुनुलाई
के गर्नुपर्छ मैले चाहिँ तुरुन्तै भन्नु त, अहिले घर जाने बित्तिकै चाहिँ के गरौँ ल मलाई भन्नु। होइन आइस बाथ त बिहान बिहान मुख त धुन्छु म, आइस चाहिँ लिन्न होइन।
आइस लिएर यस्तो चोप्नुपर्छ अरे क्या, छाला टाइट हुन्छ मा।
अँ होइन म त्यो आइस सोध्छु म आइस लिने भनेर, तर म रोनाल्डो होइन नि यार जस्तो लाग्छ मलाई। किन मलाई त्यो टप क्लास एथलिटले गर्छ जस्तो लाग्छ, तर मुख चाहिँ धुन्छु बिहान, चिसो त हान्नुपर्छ, छाला अलिकति त्यो कता कता गइरहेको हुन्छ, यता यस्तो अनुहारै अर्कै भइरहेको हुन्छ, यस्तो एक ठाउँ आइदिन्छ क्या। आफ्नो एउटा के अरे ल भन्नु भन्नु भन्नु
सो दाइ भन्नु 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 प्लिज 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 सोध्नु आफ्नो।
त्यो केही थिएन इम्पोर्टेन्ट, त्यो इम्पोर्टेन्ट थिएन नबोल है ब्रो।
ए सरी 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 सरी, भन्नुहोस् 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 भन्नुहोस्, तपाईँ सोधिहाल्नुहोस् छिटो।
ए यत्तिकै हावा कुरा ब्रो। होइन, मैले सोध्नु होला, सो त्यो एक्स्ट्रा एउटा आफ्नो चाहिँ रुटिन त्यो पनि भयो होइन?
हजुर।
अनि लाइक खानाको चाहिँ अनि अब कस्तो, अब 2 महिना छ हजुरको भन्नु?
हजुर।
2 महिना, 2 महिनाको खानाको प्याटर्न दुवै महिना एउटै प्याटर्न जान्छ कि त्यो अब?
सेम सेम खाना हुन्छ। कहिलेकाहीँ हल्का अब डिफ्रेन्ट, अब चिकनको ठाउँमा फिसहरू हुन्छ, not normally chicken, eggs, त्यही हो। अब
है।
Red meat?
कहिले boil Eggs.
Red meat?
No red meat.
Red meat चाहिँ no no?
No no.
Protein.
ए, नो नै हो रेड मिट?
होइन, रेड मिट पनि पाउँछ प्रोटिन त, बट रेड मिट चाहिँ हामीले सकेसम्म एभोइड नै गर्छौँ।
एभोइड गर्छौँ क्या।
उसमा चाहिँ
डाइजेसनमा अलिकति
क्यालोरिज पनि हाई हुन्छ।
नर्मल जनतालाई के भन्नु छ, रेड मिट चाहिँ अभोइडै गर्नु?
सकेसम्म त एभोइड गरेको धेरै राम्रो।
होइन, सकेसम्म भन्ने नै छैन नि, त्यो त आफैले किनेर खाने, अरूले मुखमा हालिदिने। अब त 1700 रुपियाँ किलो भइसक्यो, आ गरी नि हालिदिँदैन कसैले, त्यो त आफै गरेर किन्ने हो नि। अब त्यो सकेसम्म भन्दा पनि त त्यो त फेरि will power.
होइन, normal जस्तै Normal basic लाइफमा अब उस गर्ने भने त खान मिल्छ। सकेसम्म चाहिँ अब व्हाइट मिटलाई नै प्रायोरिटी दिएको राम्रो भनौँ न।
फिस र चिकन।
रेड मिट खायो भने एक दुई पिस ओके, तर यति यति धेरै चाहिँ भएन।
दसैँमा त पक्कु।
त्यो चाहिँ नि भएन।
भन्नु परेको फेरि पक्कु देखेपछि र्याल काटिनु परिहाल्छ।
है, दसैँमा त है, दसैँमा त
च्याङ्रा।
च्याङ्रा।
च्याङ्रा च्याङ्रा, खोलामा त च्याङ्रा, गाडाभरि डाँडाभरि च्याङ्रा है।
कसरी छोड्नु यार, त्यतिकै कुखुरा त यत्रो पुतो पुतो हेर्न पनि झ्याउ लाग्छ।
बाहिरबाट हेर्दा त त्यो च्याङ्राहरू सेतो देख्छ त भन्ने कि।
Red meat.
हाँस पनि खान मिलेन?
हाँस पनि मिल्दैन।
रेड मिटै हो नि हाँस पनि?
हाँस पनि खाइँदैन, तर चिकन र फिस चाहिँ हो क्या धेरै।
दुइटा है?
अँ, दुइटा एकदमै, अरू त खाइँदैन।
सोयाबिनहरू?
सोया चङ्क्सहरू चाहिँ त्यो अब बडीमा वाटर होल्ड हुन्छ क्या, त्यही भएर त्यस्तो खाइँदैन। सकेसम्म ड्राई चिजहरू खान्छ। बिन्सहरू हामी पनि खाँदैनौँ क्या। चिकपिजहरू पनि त्यस्तो केही खाँदैनौँ।
चना ए कि।
कस्तो हुन्छ भने चिकपिजहरूमा नि प्रोटिन त हुन्छ, बट त्यो सँगसँगै कार्बोहाइड्रेट पनि हुन्छ क्या। अनि हामी चाहिँ कसरी काउन्ट गरिरहेको हुन्छ भने डेली बेसिक्समा यति ग्राम तपाईँको कार्ब्स, यति ग्राम फ्याट, यति ग्राम प्रोटिन हुन्छ। अनि सकेसम्म एक्ज्याक्टली जसमा हाम्रो प्रोटिनको एक्ज्याक्टली मेजर गर्न मिल्छ, जस्तो चिकन चाहिँ डाइरेक्टली मिल्छ, त्यसमा नो कार्ब्स। अनि चिकपिजहरूमा चाहिँ अलिकति एक्स्ट्रा हुने भएर त्यसले एभोइड नै गर्छौँ, डाइजेस्टमा पनि अलिकति गाह्रो हुन्छ कि त्यसमा।
ए, जस्तो मेन चिज भएको अनि अग्रम बग्रम भएको चिज साइड हटाएर जे चिज छ त्यो चिज स्ट्यान्डर्डाइज गर्नु पऱ्यो, मेन कुरा, मेन कुरा।
हजुर।
हो।
सो त्यसमा कार्ब पनि छ, अलिअलि सोडियम पनि छ, त्यो पनि छ, म्याग्नेसियम छ, अग्रम बग्रम धेरै एला हटाइ साइड लगा, यो मात्र जोको टाइपको होइन। स्ट्यान्डर्डाइज गर्नु पऱ्यो। तर नर्मल व्यक्तिको लागि पोसिबल छ त्यो?
छ।
छ।
जस्तै मेरो कोच चाहिँ के भन्छ अरे, उहाँ चाहिँ टोटल्ली भेगन हो क्या।
ए ओके।
ए ओके।
अनि तपाईँको उहाँलाई अगाडि देख्नु भएर अनि तपाईँले भेगन भन्दा चाहिँ अह हुन्छ क्या, त्यो बडी हेरेर देखेर।
बडी देख्दा ए हो?
मैले सुरुमा मलाई थाहा थिएन, म उहाँसँग काम गर्न लागेको उहाँले मलाई कोचिङ गर्न लागेको चाहिँ 2-3 मन्थ पछि बल्ल थाहा पाएको कि मैले भेगन भनेर। म त ए भएको कि।
अनि खाइरहेको बेला याद गर्नु भएन?
नर्मली उहाँसँग
भेज फ्राइड राइस खाइरहेको थियो होला, भेज फ्राइड राइस त के भयो?
उहाँसँग होइन,
होइन?
उहाँसँग चाहिँ मैले नर्मली ट्रेनिङ टाइममा मात्रै भेट्थेँ, एक्स्ट्रा टाइममा भेट्थेन कि खासै बाहिर, किनकि प्रेप टाइममा आफूलाई गाह्रो भएको हुन्थ्यो। अनि बाहिर गएर खाऊँ भने पनि अब आफ्नै मिल बोकै हिँड्यो।
है, तर दामी भयो यार त्यो डिसिप्लिन यदि ओभरकम गर्न सक्यो त्यो बाहिरको हुन्छ, जस्तो साथीभाइहरूसँग जाँदाखेरि आफ्नो मिल छ, उनीहरू चाहिँ त्यहाँ बसेर अग्रम बग्रम खाएर आफू चाहिँ चट्ट आफ्नो मिल खाँदाखेरि
टिफिन बोकेर आएको कसम जहिले।
होइन, यो कस्तो हुन्छ भने अब यो प्रेप टाइम गेमको लागि चाहिँ डिफ्रेन्ट हुन्छ। अब नर्मली अब नर्मल डेजको लागि त खान पाइयो।
हानिदियो अनि गएर दौडिने एकछिन, त्यो इन्क्लाइन दुई हानिदिने नि बरु होइन?
एकछिन बढी हान्ने होइन?
अँ, एकछिन मिलाउन सकिन्छ त्यति क्यालकुलेट।
एक प्लेट मोमो भन्ने यहाँ हिँड्ने।
एक प्लेट मोमो लगभग कति हुन्छ? 3000 क्यालोरिज हुन्छ?
एक प्लेट मोमोमा हेरी हेरी हुन्छ, कसरी बनाएको त्योहरूले।
3000 त होइन, लगभग
1600?
2000सम्म हुन्छ।
2000सम्म है। त्यो अहिले एउटा टिकटकमा भिडियो आइरहेको छ नि त, हजुरहरूले हेर्नु भएको छ कि छैन? जस्तो त्यो ठ्याक्क थाहा पाइहाल्नुभयो, यतापट्टि खानासाना हाल्छ होइन, बवाल भेजिटेबल सेजिटेबल पुरै चाहिँ तपाईँको चाहिँ डिपार्टमेन्ट स्टोरै हालिदिन्छ।
अँ, मैले हेरेको छु, हेरेको छु,
एआईवाला?
अँ होइन, 2500 क्यालोरी, अनि एउटा बर्गर हालिदिन्छ क्या 2000 क्यालोरी, अनि फ्राइज हालिदिन्छ नि 2500 क्यालोरी क्या एउटा दुइटामा। त्यो हिसाबमा हेर्दाखेरि खाना हाम्रो लागि त होइन, अनि अब यसो हेऱ्यो भने खाना धेरै पनि चाहिँदैन रहेछ क्या मान्छेलाई, अलिअलि अलिअलि टाकन टुकुन घर आफ्नै हुने होइन। त्यो अब हामीलाई सोच्दाखेरि मात्रै कति चाहिन्छ हामीलाई, महिनाभरि वर्षभरि जिन्दगीभरि त धेरै खाना चाहिन्छ, एकैचोटि चाहिँदैन नि त। जस्तो खाना त हामीले त्यही भएर तरकारी सरकारी त बारी आफ्नैमा हुँदो रहेछ।
जुन चिज मिठो हुन्छ त्यो चाहिँ नि अलिकति अनहेल्दी क्या।
त्यही
जुन चिज नमिठो त्यो चाहिँ हेल्दी।
त्यही भएर त्यही त खाँदैन नि त। अलिकति त्यो पनि मिठो भए हेल्दी नयाँ।
कसको डिजाइन होला है यो?
त्यही भनेर चुतिया कटाउन डिजाइन।
हेल्दी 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 चिज मिठो बनाइदिउँ, अनहेल्दी चिज नमिठो बनाइदिउँ, कति सजिलो क्या मान्छेलाई क्या।
खानै खाँदैन त।
खाना खाँदैन, नेचरले हामीसँग गेम खेलिरहेको छ क्या।
हाम्रो अब यो डाइटमा ओइलीहरू धेरै प्रिफर गर्छौँ नि त। अब चिकन फ्राईहरू भयो, मिठो लाग्छ नि त। Boil chicken healthy, chicken fry unhealthy. अब बोइल चिकनलाई नै हामीले अब हल्का यो के भन्छ, साँधेर खाइदियो भने त हेल्दी।
साँधेर साँधेर।
मिठो नि हुन्छ।
मिठो हुन्छ।
तर अहिले त
दिनकै खान सकिँदैन त यार, तर त्यो मिठो त हुन्छ, दिनकै बोइल चिकन खायो भने त साइको परिन्छ होला नर्मल डेमा त हामी त यार।
अब एउटा गोल हामीले एचिभ गर्नु छ भने चाहिँ अब खानु पऱ्यो कि, नत्र खानु बाध्यता छैन नि त।
सेट गरेपछि हो,
अब हप्तामा 3-4 दिन खायो, अरू बेला खायो।
जस्ट हेल्दी मात्र रहनलाई चाहिँ जे पनि खायो भयो, एक्सर्साइज गर्नु पऱ्यो।
होइन, जे पनि खायो हुँदैन।
किन हो?
मिलाएर खानुपर्छ ब्रो। जे पनि खाएर त कहाँ हुन्छ यार? तिमीले बिहान बिहान उठेर पुरै बेकन हान्न थाल्यो भने त
एक्सर्साइज गऱ्यो भने बेकन
तनावै भयो नि त।
तनावै भने
बिहान बिहान कहाँबाट पाउनु बेकन?
एक दिन अगाडि लिएर बसिराख्नु।
अँ, पाँचको 650 पर्छ एक प्याकेटको।
650को मेरो आमाले घरबाट निकालिदिन्छ, बिहान बिहान तँलाई यस्तो खानुपर्ने भनेर है तेरिका।
अरे नि, म त मेरो त रेस्टुरेन्ट छ, म त घरमा त मेरो त बेकन चल्दैन होइन, म त ब्राह्मण परिवारको पनि, अनि मेरो त रेस्टुरेन्ट छ, त्यही भएर क्याफे रेड क्यासल प्लिज जानु होला बन्दीपुरमा, त्यहाँ बेकन पाइन्छ। तर भने नि मैले भने अब जे पायो त्यो खाना पनि मिलेन नि। बिहान बिहान त्यो बेकन सेकन ओइल खाएर, दिउँसो पनि त्यही खाएर, बेलुका पनि बार्बिक्यू हान्यो होइन, टन्न बियर खायो अनि सुत्यो।
आहा।
त्यो पनि कन्टिन्यू मोनोटोनस भयो भने त रमाइलो हुँदैन नि त।
ए, त्यस्तो हुँदैन।
दाइ, सोध्नु न यसलाई।
त्यस्तो हुँदैन, झुट बोल्दै हुनुहुन्छ तपाईँ। दिनकै त्यस्तो जिन्दगी बाँच्नु पाए त कति रमाइलो हुन्थ्यो।
त्यो उयोवाला एउटा छ नि मिम, चिटिङ कर रहा है आदमी, चिटिङ कर रहा है।
अन्त यो टुर्नामेन्टको बेला त अलिक पानीहरू पनि कन्जम्सन लास्टै कम गरिन्छ नि, होइन?
वाटर पनि हामी साइकलमा बस्छौँ क्या। अब यस्तै 15-20 दिनदेखि पानीको लिमिट घटाउँदै जाने। हामी अब नर्मल डिस्टिलमा चलाउँछौँ 10 दिनदेखि।
डिस्टिलमा भन्नाले?
डिस्टिल वाटर हुन्छ नि, त्यो भेपरवाला क्या। त्यस्तो खाले वाटर चलाउँछौँ क्या। त्यो बडीले किडनी फङ्सनको लागि मात्रै युज हुन्छ।
अरू केही यताउति minerals No minerals, no nothing, no extra बडीको लागि काम।
minerals, no minerals. काम छैन, त्यो किडनी फङ्सन मात्र हुन्छ क्या। अनि त्यस्तै पानी चलाउँछौँ। अनि त्यो पनि हामी लिमिटमा, अब गेमको एक दिन अगाडि हाफ लिटर, गेमको दिन नो, अनि 2 दिन अगाडि 1 लिटर, त्यस्तो हुन्छ।
कस्तो गेमको दिन नो भने बिहान उठेर
खानै पाउँदैन, गेम सकेपछि मात्र।
सुँघ्ने।
गेम कति सकिन्छ बेलुका?
गेम बेलुका लगभग 5-6 बजी सकिन्छ, त्यसमा चाहिँ पानी खाइन्छ, 4-5 लिटरै खाइन्छ त्यसपछि।
रिँगटा लाग्दैन?
हुँदैन, अब खाइन्छ, त्यस्तै खाइन्छ है, एकैचोटि मिठाई सिठाई।
ए हो, त्यो लास्ट पावर ए।
होइन, त्यो
एनर्जी फेरि ल्याउनलाई फिर्ता।
लो भइसक्यो हुन्छ कि गेम सकिँदा।
त्यो पनि फेरि हिसाबै गरेर खाएको, खान मन लाएर होइन?
नै, त्यो त खानै मन लाएर खाएको।
ए ओके।
हामी त्यस्तै गर्थ्यौँ बिनु, हामी उता भुटान हुँदाखेरि अब केकहरू राखेर हुन्थ्यो, आइसक्रिमहरू।
ओहो।
सकिने बित्तिकै एउटा क्रेभिङ हुन्छ नि त, महिनौ बसिको।
क्रेभिङ भन्दा नि आफूलाई
Thank you for saying that, किन भन्दाखेरि तपाईँहरू जस्तो मान्छेलाई पनि त्यस्तो हुँदो रहेछ भनेर म ढुक्कमै, मलाई अहिले अघि नै चिकन फ्राई र साँधेको भन्दा म चिकन फ्राई हाने सुत्छु।
केएफसी।
केएफसी।
नमिठो त कसलाई खान मन लाग्छ र, होइन?
त्यही भनेको त।
सो उता भुटानको के भन्दै हुनुहुन्थ्यो?
भुटानमा आइसक्रिम खानु पऱ्यो।
आइसक्रिम केक्सहरू त्यो पनि फेरि प्रोभाइड गर्दै हुन्छ।
आइसक्रिम सकिने बित्तिकै आइसक्रिम मिलाएर खाइदियो हामीले त।
भोजमा गएको बच्चाहरू जस्तो।
यहाँ त फ्रुटी दिन्छ क्यारे।
त्यो त हामी आफैले किनेर खाने हो।
ओ गड। यहाँको कुरा अहिले पछि गरौँला, अहिले रमाइलो कुराहरू गरौँ।
मैले सोध्नु खोजेको जस्तै अब पानी खानु हुँदैन, अब हामीले यति एकछिन एक्सर्साइज गऱ्यौँ भने अलिकति बडी वेट हान्यो भने मा टाउको फुट्ला जस्तो हुन्छ पानी कम भएर। अनि तपाईँलाई त्यस्तो केही पनि हुँदैन, त्यो कसरी कन्ट्रोल
यो चाहिँ कस्तो हुन्छ भने दाइ, बडी बिल्डिङमा चाहिँ आफ्नो प्रोटोकल हुन्छ कि आफ्नो बडीलाई कसरी बुझे होइन। अब जस्तै डिफ्रेन्ट बडी अनुसार डिफ्रेन्ट तपाईँको वाटर, साल्ट, कार्ब्सको चाहिँ प्रोटोकल हुन्छ। दाइको चाहिँ जस्तै अब उहाँले डिस्टिल वाटर चलाउनु भएको थियो होइन, मेरो चाहिँ मेरो बडीको हिसाबले मेरो जुन अब कोचले बुझ्नुभयो मेरो बडीको कसरी वर्क गर्छ, मेरो चाहिँ अगाडिको डेजमा चाहिँ लाइक 4.5 लिटर वाटर थियो, त्योभन्दा अझै अगाडिको 2 डेज अगाडि चाहिँ 5.5 लिटर वाटर थियो। अनि सोडेमा चाहिँ हल्का मुख मात्र भिजाउने, जस्ट बडीलाई हेरेर, बडीको कन्डिसन हेरेर हुन्छ कि त्यो चाहिँ फेरि। अनि साल्ट पनि कति खाने कति नखाने, जस्ट मेरो चाहिँ साल्टहरू जे होस् सोडेको दिनमा मात्र अफ थियो, अनि अगाडिसम्म चाहिँ मैले कार्ब्सहरू साल्टहरू जस्ट म्यानिपुलेसन गरेर खाइरहेको थिएँ। त्यो त्यति साह्रो गाह्रो चाहिँ थिएन मेरोमा चाहिँ।
त्यो दाइको त झन् गाह्रो होला पुरै।
हाम्रो चाहिँ अब हाम्रो गेम हिसाबले चाहिँ नि मैले सोडियम त इन्टेक त जिरो नै हुन्छ क्या हाम्रो।
निकाल्नु पर्यो, नसा देखाउनु पर्छ।
सोडियमले गर्छ के खास, फुल्छ हो कि के हो?
बडीमा वाटर होल्ड गरिदिन्छ क्या।
वाटर होल्डहरू गरिदिने।
एकदम वाटर होल्ड गरिदिन्छ।
नचाहिने ठाउँमा पकेट बनिदिने, सेप नआउने।
सेप आउँदैन, हामीले एकदम ड्राइनेस चाहिने भएकोले
पुरै सुकाउनै पऱ्यो क्या।
अलिकति पफी देख्छ कि हाम्रो सोडियम र अनि वाटर इन्टेक सोडेको दिनमा चाहिँ पफी देख्छ। सकेसम्म हाम्रो चाहिँ ड्राई देख्न खालको स्ट्रक्चर चाहियो नि त।
हजुर, पफी देखाएको कारण चाहिँ वाटर यो चाहिँ मलाई थाहा थिएन क्या, किन सोडियम चाहिँ गर्छ कि लिन देख्छ भन्छ थाहा थियो मलाई।
वाटर होल हुन्छ।
हजुर।
साउना लिने त्यस्तो हुन्छ नि, साउनाहरू लिने, अब त्यो बडीबाट वाटर निकालेर ड्राई गर्नलाई क्या।
तर किन भन्ने चाहिँ मलाई निकालिदिने।
कस्तो मलाई एउटा हावा हावा सोध्नु मलाई, सोना लिँदाखेरि खाउ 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 जस्तो हुन्छ कि हुँदैन? पानी छैन, प्याक प्याक भएर।
होइन, यस्तो गर्न मिल्छ क्या, तपाईँको त टोटल्ली अफ चाहिँ गर्न मिलेन, हल्का मुखलाई भिजाउन चाहिँ मिल्छ क्या।
ओहो, त्यहाँ अब त्यो गाह्रो छ त।
स्प्रे गर्छौँ क्या हामी चाहिँ नि, स्प्रे गर्छौँ, नत्र पानी मुखमा कुल्ला गरेर फालिदियो, गाह्रो त हुन्छ नि, एकदम गाह्रो हुन्छ।
त्यो होल साइको त्यो टुर्नामेन्टको दिन त्यो प्रोसेसमा दिमाग चाहिँ कस्तो के भइरहेको, के सोच्ने, कि मुभी कुन मुभी लगाइरहेको छ भने सोच्नु सोचिँदैन होला है?
Gold medal.
है, त्यही अर्जुन भने त्यही त हो नि, के देखिस्
मेन फोकसै त्यो हुन्छ।
Gold medal
भन्दा आँखादेखि भन्छ, त्यही त हो नि।
टार्गेटै मेडलको हुन्छ।
गोल्ड नै हुन्छ।
अब त्यो त्यत्रो महिनाको ट्रेनिङ होइन, त्यत्रो महिनाको मेहनतलाई खेला फाल्नु भएन नि त।
है।
लास्ट मिनटमा आएर कहाँ अनि बिगार्नु होइन।
अनि दिमागमै त्यही हुन्छ क्या, गाह्रो भइरहन्छ। त्यो दिन त हामी सकेसम्म रेस्ट गरेर स्टेजमा जानलाई मात्र जान्छौँ क्या, बेडमै हुन्छ,
रिङ्गाटालाई नि ढल्ने खालको हुँदो रहेछ होइन त्यो।
बेडमै है, अँ त्यो त।
बेडमै पल्टिरहेको हुन्छौँ।
त्यो तपाईँले यस्तो गरेर देखाउनुपर्छ नि, त्यो देखाउँदाखेरि नि फन फन रिङ्गाट लाग्दो रहेछ यार।
अँ
अनि हामीले त ट्राई गर्दाखेरि त अबै।
समटाइम्स चाहिँ अलिकति अब एक्सट्रिमली लेभलमा प्रेप गरेको छ भने चाहिँ यस्तो हुन्छ कि अलिकति तपाईँको वान विक अगाडि नै थाहा हुन्छ बडीको कन्डिसन होइन। लास्ट तपाईँको वान विक भनेको चाहिँ हाम्रो चाहिँ कसरी हुन्छ ड्राइनेस ल्याउने हो क्या। त्यो वान विकमा चाहिँ तपाईँको फ्याट
पानी सुकायो, सबै पानी सुकायो।
अनि अब उहाँको जस्तै अब उहाँ अलिकति अलिक बढी नै छ फ्याट लेभल भने चाहिँ उहाँलाई चाहिँ अझै उस गाह्रो हुन्छ त्यो लास्ट प्रेप विकमा चाहिँ। अनि अलिकति पहिल्यै कन्डिसनमा आएको छ भने चाहिँ एकदम इजी नै हुन्छ भनौँ न।
ए ओके, त्यसमा पनि छ, त्यसमा पनि कन्ट्रोल गर्ने चिज छ।
छ छ।
त्यो फ्याट स्याट पहिल्यै मिलाएर राख्यो भने त्यो दिन चाहिँ you go easy, that's why you probably maybe win a gold medal, किनकि इजी पनि भयो, दिमाग पनि गऱ्यो,
अँ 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 हो
कन्फिडेन्स नै आउँछ त।
कन्फिडेन्स नै आउँछ नि।
है, आफ्नो ज्यान हेर्नुहोस्, अब आउनु
हो,
अँ
भइगयो नि।
जस्तो अगाडिदेखिको त्यही 2 महिना हजुर अघिको प्रिपरेसन भनेको यस्तो यस्तै हुँदै गयो, त्यो बेलासम्मको लागि फ्याट स्याट गऱ्यो, दिमाग पनि चिलमा रह्यो।
हजुर हजुर अँ
2 मन्थ नै एकदम दाइको चाहिँ अलिक कन्डिसनमा हुनुभएको भएर भन्नुभएको। 3 मन्थ चाहिँ हाम्रो चाहिँ मिनिमम 3 मन्थ, अनि त्यहाँभन्दा अझै तपाईँको कस्तो छ अब बडीको कन्डिसन होइन।
तपाईँहरूको कन्डिसन नभए भने चाहिँ कस्तो नि? मलाई त्यो बुझ्नु मन लाग्यो क्या, कन्डिसन नभए भने चाहिँ कस्तो भन्नु त अब?
अन्त कटहरू नदेखिन्छ होला नि होइन, कन्डिसन नभएको त हामी जस्तो।
तपाईँहरूलाई लिगाउँ न, नर्मल तपाईँहरूलाई लिगाउँ न।
हामी जस्तो, होइन, जस्तो म जस्तो दाइ नदेखा, म जस्तो त लगभग कति भयो, कति वर्ष भयो, 25 वर्ष भयो, 30 वर्ष
म यो गेमभन्दा अगाडि त नर्मल्ली म
होइन, अफ सिजनमा चाहिँ हामी नर्मलै हुन्छ दाइ, फ्याट लेभल हुन्छ।
हो र?
बल्किङमै हुन्छु त।
हो,
नर्मली पनि हामी जस्तो त देखिनु हुँदैन नि त, जे भए पनि नर्मली
अँ
तर टेन्सन भइहाल्छ नि आफू यसरी हिँडिरहेको, त्यो टी सर्ट लुगा सुगा सबै मिलिरहेको छ, एकचोटि लाउँदा केही मिलाउन पर्दैन, आफूहरूले त एकचोटि टी सर्ट भित्र लगाएपछि मिलाउनु परेन नि, मिल्यो अब जिउमा होइन।
ब्यालेन्स त फुड त ब्यालेन्समा खाइरहेको हुन्छ नि त। नयाँ किन्नु पऱ्यो भने
हामीलाई त आधा घन्टा लाग्छ त्यो भुँडी यताउति मिलाउनलाई, हो ल भन्नु त अझ
हाफ प्यान्ट कति माथि लाउने भनेर।
फर्मल लाउनु पऱ्यो भने अनि बल्ल तल्ल हाफ प्यान्ट लगायो भने चाहिँ छोराको मोजा लगाइदियो भने त निहुरिँदाखेरि फेरि हाफ प्यान्ट तल झर्छ, भुँडी छ नि त। अन्त हामीले फर्मल भोज सोज भन्छ टेन्सन हुन्छ हामीलाई त यार,
कति सास भित्र तान्ने आएको छ, ऱ्याक हुन्छ।
खाना रेडी भएन भन्ने। तर मैले भन्नु खोजेँ त्यो लेभल एउटा लेभल त गइँदैन नि, जस्तो एउटा पोइन्ट अफ नो रिटर्न जस्तो हुन्छ नि, लाइक
हजुर हजुर।
ए छोड्यो यसले सबै गति छाड्यो भनेको टाइपको।
फेरि भन्दा भन्दा ब्याक टु सिभिलियन भने जस्तो के, ब्याक टु सिभिलियन हुनलाई।
नै म यो अब अस्ति हिमालयनबाट म फेरि कन्टिन्यू गर्नु थालेँ। त्योभन्दा अगाडि त म 100 केजी 102 केजीसम्म पुगेको थिएँ कि बल्किङमा। त्यसपछि गाह्रो त अभियसली गाह्रो हुन्छ नि,
बल्किङ भनेको चाहिँ त्यसमा माटो थपेको, त्यसलाई स्कल्पचर गरेको साइज बढाउनु खोजेको, अनि त्यसमा पनि फेरि बनाउँदै लानु पऱ्यो
साइज बढाउन खोजेँ हजुर। त्यसलाई फेरि
मसल बिल्ड गर्ने,
होइन। आमै
अनि त्यसपछि गर्दा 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 अब अहिले चाहिँ नि यो रेन्जमा आएको कि। तर एकैचोटि बल्क गरेर फेरि गर्दा गाह्रो हुन्छ कि, गाह्रो त एकदम गाह्रो हुन्छ नि।
है,
अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ एउटा गेम खेलेछ भने सकेसम्म त्यसको ब्याक टु ब्याक गेम चाहिँ जान्छौँ क्या हामी चाहिँ, दुई तिनवटा गेम खेल्छौँ क्या
औ सजिलो हो त्यो त्यो
मेन्टेन भइरहेको होइन।
भइरहेछ।
मोमेन्टमको लागि। Nice, now I get it हो।
मोमेन्टममा चाहिँ।
एभ्रिथिङ त्यो स्ट्रक्चर भएको भएर हामीले सोच्दाखेरि मात्रै ओहो ब्याक टु ब्याक गाह्रो हुँदैन होला, त्यो त एउटा स्ट्रक्चर थिङ्किङ प्रोसेस रहेछ नि त
अँ अँ
हजुर
जस्तो।
त्यो भयो भने त आफैले सजिलो हो नि त। फेरि मैले अब एउटा गेम खेल्यो, एक वर्ष रेस्ट थियो, फेरि मलाई त्यो प्रिपेयर हुन नर्मली 3 महिनाको प्रिपेरेसन टाइम हुन्छ, अब त्यतिमा पनि पुगेन भने 4-5 महिना गर्नुपर्ने हुन्छ क्या अब सार्पनेस ल्याउनलाई क्या, गाह्रो हुन्छ।
है
फेरि त्यो बेलामा अहिले हेल्थ टप कन्डिसन छ भने गरिहाल्छु भन्ने भयो नि त। त्यो बेलामा ख्याङ
अँ
हजुर।
ख्याङ लुगा मात्रै लगाइदियो भने झ्याउ हुन्छ होला होइन, केही होला त्यो बेला डेङ्गु अब अनेक थरी सोच्नुपर्छ नि आफूहरूले नि।
अँ गाह्रो हुन्छ। अँ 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 हो, धेरै गाह्रो हुन्छ।
च्याम्पियनसिप चाहिँ लामखुट्टे टोक्यो, ल लामखुट्टे टोक्यो यार भन्ने टाइपको होला अब होइन, जे नि हुनसक्छ हुँदैन त्यस्तो।
हेल्थको त एकदम केयर गर्नुपर्छ एकदमै।
त्यो एस्पेक्टले सोचेको छैन ब्रो, हामीले खालि खाना मात्रै,
है, बिरामी नै बन्नु भएन केही पनि है।
बिरामी भयो भने त धेरै गाह्रो हुन्छ।
है
हामीले हाम्रो मात्रै एस्पेक्ट सोचेर क्वेसन सोधिरहेको छ क्या,
त्यही त, अब हामीलाई त्यति मात्र थाहा छ नि, जति नलेज छ त्यति त सोध्ने हो नि हामीले।
हामीलाई त्यति मात्रै त्यही त भनेर लाइक बिरामी सिरामी अनि हेल्थ अब पानी खाँदा पेट दुख्ला भन्ने डर के छ त्यस्तो हेर्नु?
त्यो यो बेलामा चाहिँ एकदम केयरफुल हुनुपर्छ त, न बिरामी हुन भयो तपाईँको, न एक्सिडेन्ट हुन भयो।
अनि त्यही भने अब त्यही त।
अनि त्यो सकेसम्म ड्राइभ नि गर्दैनौँ क्या आफै।
बिहेभन्दा अगाडि दुलाको काम जस्तो।
ए, भर्खर जन्मेको बच्चा जस्तो मान्छे ध्यान दिनु
होइन, लुगा सुगा किन्न जाने, बाइकमा जान्छ, बाइकमा नजा, ट्याक्सी लिएर जा भन्थ्यो नि, त्यस्तो टाइपको क्या।
हरेक कुरामा सेफ्टी हेर्नु पर्ने हुन्छ कि लास्ट मोमेन्टमा।
भर्याङमा हिँड्दा।
केही कुरामा अब बाइक चलाउँदा चलाउँदा क्राम्प आउने बेर हुन्छ कि।
ए हो है?
त्यस्तो हुन्छ।
त्यो झ्याउँछ त्यो त।
एकदम गाह्रो हुन्छ। चलाउँदा चलाउँदा लेग्स क्राम्प भएर खुट्टा हावामा झारेर बस्नुपर्ने हुन्छ कि।
राति सुत्दा पनि क्राम्प आउँछ।
सुत्दा सुत्दा क्राम्प आउनु खोज्छ।
त्यो त फिजिकल त अब त्यो दिनभरि पेला भएपछि त बेलुका त्यो जिउनै साइको भएर हुन्छ होला।
बडीमा पानी नपुगेर सोडियम भएको हुँदैन, पोटासियम भएको हुँदैन नि त। अनि त्यसपछि मसल्सहरू त्यस्तै हुन्छ कि।
क्राम्प हुने चाहिँ पोटासियम कम भएर।
सोडियम पोटासियम कम भयो भने चाहिँ हुन्छ।
अनि यसो सुनेको थिएँ मैले, बडी बिल्डिङमा सबै कुरा छोडेपछि रिस बढी उठ्छ अरे, हो?
रिस उठ्छ भन्दा पनि यो प्रेप टाइममा चाहिँ नि एकदम रिस उठ्छ।
हो र? त्यही सुनेको थिएँ मैले।
थोरै मुडी हुन्छ।
मुडी भइन्छ।
धेरै आर्ग्यु गर्नु मन लाग्दैन मान्छेहरूसँग, त्यही सकेसम्म।
Mood swings हुन्छ। बोल्न मन लाग्दैन, पानी छोडा हुन्छ, गाह्रो भएर हुन्छ, अनि कोही बोल्न आयो भने त इरिटेट हुन्छ क्या।
फ्यामिलीमा अनि सानो सानो बच्चाहरू छन् भने कसरी मिलाउने?
फ्यामिलीमा पनि अब एकदम कम बोल्ने टाइपको हुन्छ।
है, बुझ्छ, बुझ्छ नि, बुझ्छ नि अब।
बुझ्छ,
एक त न्यु खोज्न मिल्दैन, न्यु खोज्न बर्बाद छ भने थाहा छ। मेन त त्यो बुझे भयो होइन। अब हेर, बाउ नै बडी बिल्डर क्या, अब छोरोले के भन्यो, होमवर्क गर्नु परेन लामो।
अप्सन छ र?
अप्सन छ र, स्कुल बसमा होमवर्क गरेर भ्याउँछ। आउने बित्तिकै होमवर्क गरिस् भने पिटिहाल्यो त पिटिहाल्यो।
तर त होइन, हाम्रो कस्तो हुन्छ भने मैले मेरो देखेको हिसाबले, बुझेको हिसाबले, जतिसुकै मसल मास भए पनि, जतिसुकै बडी बिल्डर भए पनि उसको पर्सनालिटी एकदम हम्बल हुन्छ कि।
मैले अघि भनेन हो भने दाइको हेर्न त्यहाँ हो, मैले धेरै देखाएको छ क्या, हाम्रो सञ्जीव दाइको पनि त्यही छ, होइन?
सबैजना शान्त टाइपको क्या।
राजन पनि त्यही छ। शान्त, एकदम मजाको, एकदम हम्बल, एकदम ओपन हार्ट हुन्छ नि। तर किन फियरलेस क्या, ओपन हार्ट किन भन्दाखेरि फियरलेस भएर क्या। अब त्यो मान्छेले के गरौँ भने त त्यसलाई खाइदिइहाल्छ भने थाहा छ नि त।
डरै छैन कसैको,
फियरलेस, ओपन हार्टेड के हुन्छ किन भन्दाखेरि डरै छैन नि त, त्यसले मलाई धोका दियो भने त त्यो त गयो त भन्ने 100% स्योर छ त्यो, सोच्नु पनि पर्दैन त्यो होइन। अन्त ओपन हार्ट राखेपछि त जोसँग पनि डरै भएन नि त। मान्छेहरूले खास ओपन हार्ट नराख्ने, अरूलाई हेल्प गर्न नखोज्ने कारण किन भन्दा त्यो फियर क्या, केही गरिदिइहाल्छ कि मलाई भन्ने। People want to help, हाम्रो त नेचरै त्यस्तो छ नि त।
त्योभन्दा पनि डिसिप्लिन हो क्या एउटा।
डिसिप्लिन है यो चाहिँ।
मेन्टली नै पुरै प्रेप भएर बढिसकेको छ, गर्दा गर्दै 19 वर्षदेखि गर्दा त आमामा।
मैले जस्तै यस्तो
मैले पनि गरेको त 19 वर्ष भयो त होइन।
सिजनल दाइको चाहिँ।
सिजनल, एकदम सिजनल। 2-3 वर्षमा एक दुईचोटि जान्छु म, त्यस्तै खालको सिजनल छ मेरो चाहिँ।
अनि यसलाई चाहिँ भ्याकेसन भन्नुपर्छ क्या,
हो, भ्याकेसनलाई जिम जाने हो।
दाइको 19 वर्ष भइसक्यो, तर उहाँको पोटासियम र सोडियम मिलेकै छैन।
19 वर्षदेखि नै आमा। अनि एकैचोटि दाइ अब यो जस्तै अब यो बाहेक चाहिँ के गर्नुहुन्छ?
अहिले चाहिँ रिसेन्टली यसमै फोकस छु। अब प्रोफेसनल लागेपछि अब लङ टर्मसम्म फ्युचरमा पनि यही बडी बिल्डिङसँग रिलेटेडै काम गर्छु भनेर मेन्टालिटी राखेको छु।
ट्रेनिङ यताउता।
पहिला त ट्रेनरै थिएँ, एज अ ट्रेनरै काम गर्थेँ, पिटीहरू लिन्थेँ। त्यसपछि अब यो गेममा लागेपछि आफूलाई टाइम दिनुपर्छ कि, अरू टाइम भ्याउँदै भ्याउँदैन।
बुझ्छन् नि गुरु भन्दै बुझिहाल्छन् नि सबले।
बिहान उठ्यो एक्सर्साइज, दिउँसो एकछिन रेस्ट गऱ्यो, फेरि बेलुका एक्सर्साइज, अनि फेरि घर गयो, खायो, सुत्यो, एक्सर्साइज, त्यस्तै।
फेरि बेलुका एक्सर्साइज है। फलाम हेर्दा हेर्दा कसम।
त्यही भएर त कलर लाउँछ नि, राम्रो कलर लाउँछ।
अहिले रबरवाला आउँछ।
अहिले त दामी दामी आउँछ। हेर्दै त्यो इक्विपमेन्ट हेर्दै उचालो उचालो जस्तो लाग्छ, हेभी हुने भएर पनि नउचाल्ने हो त मैले। कम इच्छा छ मलाई त्यो उचाल्ने।
तपाईँ लास्ट टाइम जिम कहिले छिर्नु भएको थियो भन्नु त?
म?
छिरेको।
म गोल्ड जिम छिरेको, म कहाँ भन्दाखेरि हाम्रो सानो गुरुङले गर्नुहुन्थ्यो पहिला क्या, उता यो के अरे काठमाडौँ उता universal gold gym.
Universal Maiti Devi.
Maiti Devi त्यो उता।
ए सरी, नरदेवी।
पुरानो वाला?
नरदेवी भित्र क्या, भित्र भित्र।
पुरानो वाला?
पुरानो वाला।
युनिभर्सल।
युनिभर्सल। त्यहाँ जाँदाखेरि हाम्रो गुरु चाहिँ भुवन गुरु क्या।
भुवन जोशी, हजुर।
भुवन जोशी गुरु होइन। अनि त्यसपछि अनि ऊ अहिलेको त्यो ऊ हुनुहुन्छ नि एकजना, अस्ति भर्खर जितेर आउनुभयो त्यतिखेर।
महेश महर्जन।
महेश महर्जन, उहाँ चाहिँ फेडेक्समा सायद he was ऊ गाई क्या, डेलिभरी गाई गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। उहाँ चाहिँ एकदम यङ भएर गर्न आउँथ्यो, हामीहरू थियो। अनि सानो गुरुङले चाहिँ मलाई त कति केजी भन्नुभएको थियो, मैले 65 भनेको थिएँ, ल यहाँ माथि चढ भन्नुभएको थियो। अन्त मलाई त्यहाँ माथि चढाएर गरे क्या बुढाले।
Leg press.
अँ, त कति लेग प्रेस क्या, त कति ठ्याक्क नपुगिरहेको छ त्यस्तो 60 65। अन्त अब पुरा होइन आउने हङकङसँगबाट आएर नि बेला बुढा होइन, अनि पुरा उहाँको त फेरि प्रोसिजरै अर्कै अरूभन्दा होइन, हेर्नै मजा लाग्ने क्या अब। अनि बुढाले त कति केजी भनेर सोध्नुभयो, अब भन्नु पऱ्यो भने त 65 भन्ने मैले होइन। अनि ल तँ माथि चढ भनौँ, यसरी टुक्रुक्क बसेर म त त्यो अब थिचेर भाँच्यो भने त भाँच, बुढाले फेरि पछि मलाई मार्ने होला टाइपको क्या। तर गरेँ यार, बुढाले एक फुल सेट गरेँ मलाई।
गरिहाल्छ नि त यार, 65 केजी त।
त्यो अब त्यो सब राखिसक्यो क्या बुढाले, सकिसक्यो क्या, अथवा अरूले इन्गेज लिइरहेको थियो होला।
सकिसक्यो weight, होइन?
यो चाहिँ this was, I don't know man, 2001-2 around। अनि एक दिन हामीले त्यो पान पराग खाएर गएको है, होल जिमभरिमा भुवन गुरुले त ल यो फुच्चेहरू हेर त, पान पराग खाएर जिम गर्न आएको, सबलाई बनाइदिएर होइन, बिल्ला भने त्यहाँबाट थाहा भयो।
गनाउँछ नि त यार त्यस्तो नमनलाई।
त्यस्तो गर्ने हो यो जिम डिसिप्लिन भनेर सब अगाडि बिल्ला गर्दा क्या। अनि हामीले चाहिँ पछि गरेर उसले पार्टनर भने त्यस्तो हुन्छ, त्यस्तो त्योसम्म भयो एक्जाम्पल हामी।
हामी त पहिलो सुरुमा जिम गर्दाखेरि त यसो एक अलिअलि गऱ्यो, अनि बाहिर चुरोट तानेर आयो, फेरि जिम। अब चुरोट खानु मन लागिहाल्ने होइन, अहिले चाहिँ खाइँदैन, पहिले नै खाइन्छ, अहिले चाहिँ जानुभन्दा
बसन्तपुरमा आएर सेकुवा खान्थेँ म।
जिम गरेर।
जिम गरेर आएर सेकुवा खाने, अनि सेकुवा खाने, अनि त्यसपछि एकअर्कालाई उभ्या हेरेर हाँस्ने क्या, होइन होइन होइन, बोका उभ्या हेर्न भने पुरा यस्तो टाइम क्या, कलेज टाइम के।
यस्तो भयो।
अनि त्यो दुवैले एकअर्कालाई हेरेर हाँस्छु यसरी, ठ्याक आँखा जुधेपछि त बेहोस हाँसेर हामीहरू क्या त। फन टाइम। तर धेरै चाहिँ गएन म, 5-6 महिना हो। मैले भन्थेँ will power, अघि हामी कुरा भएको थियो नि, यो सबसे ठुलो नै विल पावरै त रहेछ होइन?
पावर।
अब चुडेला जस्तो भइसक्यो यहाँको त्यो टेन्डन सेन्डन के के हो, त्यो पनि दिइरहेको छ होइन त। त्यो चाहिएन will power भने, लाइक बडी त त्यही त हो नि, तपाईँको त्यही हो होइन, बनाएको चिज त्यही हो।
सबैको उस्तै त हो नि।
उस्तै त हो, तर अब त्यहीबाट मसल डल्लो सल्लो बनाएर यता गरेर होइन, क्याडबरी बनाएर पेटमा।
छवटा क्याडबरी।
छवटा क्याडबरी, आठवटा क्याडबरी होइन, मलाई त क्याडबरी जस्तो लाग्छ क्या। हुन मैले अघि भने मेरो पनि थियो, तर छोपियो।
सबैको हुन्छ।
सबैको हुन्छ।
सबैको हुन्छ।
है।
सबैको हुन्छ, जस्ट फ्याट कति कतिको लेभलमा छ भन्नेमा भर पर्छ कि।
मसल बढ्यो कि बढेन भन्ने पनि हुन्छ।
हुन्छ।
त्यही भन, मेरो त अलिअलि भोल्युम छ, अब यो फ्याट स्याट गयो भने त झ्याउ हुन्छ फेरि, हेपिहाल्छ नि मलाई। सबसे पहिला त बुढीले हेप्छ मलाई, हेप्नुपर्छ भन्ने।
अन्त यो टुर्नामेन्टहरूको बेलामा गाइजहरूलाई अब जाँदाखेरि त यसो अरूहरू हेर्दा लम्मा यसले चाहिँ एउटा मसल कहाँबाट बढी लिएर आएछ भने जस्तो हुन्छ कि।
यसले कुन मसिन चलाउँछ भन्ने टाइपको।
त्यही त, कुन मसिन यो चाहिँ कहाँबाट निकाल्यो भन्ने टाइपको त्यस्तो कहिलेकाहीँ देखिन्छ नि, बाइसेपको भित्र पनि बाइसेप निस्किरहेको हुन्छ, डल्लो भित्र डल्लो निकालेर हुन्छ नि त्यस्तो।
त्यो अनि यहाँ टिक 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 हुन्छ।
त्यस्तो पनि हुन्छ हुन त, तर नर्मली साइज हुन्छ क्या। नर्मली आफ्नै वेट क्याटेगोरीमा जाँदाखेरि आफ्नो साइज कत्रो छ, अनि यता के भन्छ, अर्को प्लेयरको साइज चाहिँ एकदम
अपोनेन्टले यस्तो साइडमा देखिरहेको हुन्छ।
वेट क्लास चाहिँ एउटै भयो, तर त्यो अलिकति ठुलो खालको
साइज एकदम ठुलो निकालेर ल्याइरहेको हुन्छ। अनि त्यो कसरी ल्यायो, हामी एउटै वेटमा हो तर कसरी ल्यायो जस्तो फिल हुन्छ हुन चाहिँ नि।
बच्चै है, त्यो बच्चा बनाइदिने क्या कम्पिटिसनलाई क्या, यताउति हेरेर हेर्नु यसको चाहिँ टाइपको होइन, ए त्यसो गर्नु भने
अन्त 80 नै अब 85मै गयो, अर्कोमा 6'5को छ भने 85 केजी बनाएर त्यो त 6'5।
जे पाइ देख्यो, 6'5 85 हुनु त त्यो
अति भयो, त्यो त अति भयो।
त्यो त त्यो ऊ त्यो के
मैले भने त मेरो म्याथ विक छ भनेर छोडिदिनु न, भनिसकेँ त।
तेरो म्याथ मात्रै होइन बाबु, तेरो इमेजिनेसन पनि विक छ कि, इमेजिनेसन पनि विक छ तेरो।
5 5 11 5 11 5 11 5 11 5 11।
त्यसमा चाहिँ अब वेट क्याप चाहिँ लाइक 85 नै छ, एउटाको हाइट चाहिँ अलिकति सानो हो, एउटाको हाइट चाहिँ अलिकति ठुलो छ भने चाहिँ यस्तो हुन्छ कि नर्मल्ली सानो हाइट भएकोमा मसल मास धेरै देख्छ।
चाँडो पनि आउँछ।
हाइट, हजुर, हाइट ठुलो भएको चाहिँ अलिकति कम देख्छ, तर अब उसले चाहिँ आफूले कसरी प्रेजेन्टेसन कसरी देखाएको छ स्टेजमा, त्यसमा नि भर पर्छ। मसल्सहरू कतिको देखेछ, कन्डिसन कतिको छ, त्यो ओभरअल हेर्छ कि। तपाईँको त मसल मास मात्र हेर्दैन कि कन्डिसन, तपाईँको पर्फर्मेन्स, तपाईँको कतिको कन्फिडेन्स छ, सबै कुराहरू हेर्छ कि त्यसमा चाहिँ।
सिमेट्रीहरू सब
हजुर।
भनेपछि एउटा 5'5को मान्छेको लागि जति मिहिनेत गर्नु पर्ने, एउटा 6'5को लागि अलिक धेरै मिहिनेत गर्नु है?
धेरै गर्नु।
हजुर, पर्छ।
त्यो त मलाई त्यही त, किन उसले उसको हाइट अनुसारको बडी बनाउनलाई त्यो लट अफ थिङ्स, धेरै प्रोटिन खानु पऱ्यो उसले।
उसलाई खानेकुरै धेरै चाहियो नि त है ज्ञानको लागि।
अनि उसको फ्रेमै ठुलो भयो, त्यो फ्रेममा त्यो मासु भर्नै ठुलो धेरै भर्नु पऱ्यो नि।
फ्रेमै ठुलो भयो, लाग्ने
टाइम धेरै
टाइम लाग्छ उसले चाहिँ।
1000 लिटरको ट्याङ्की र 5 लिटरको ट्याङ्की भने जस्तै हो।
हो दाइ, हो।
कुन चाँडो भरिन्छ, कुन ढिलो भरिन्छ।
बल्ल तेरो इमेजिनेसन र म्याथ मिल्यो, तर एक्जाम्पल फेरि मिलेन भने मिल्यो मिल्यो। अघि हतपत मेरो म्याथ मिलेन टाइपको दिइरहेको बिल्ला गर्छ भनेर। त्यही भएर म क्या बिस्तारै बुझ्दैछु आफूले भनेको चिजहरूबाट क्या। हो, अफकोर्स नि, अब big guy has a lot of to do नि होइन, धेरै गर्नु पऱ्यो नि उसले त।
हो।
6'5 भएर म बडी बिल्डिङ गर्छु भने मेरो भाइ भन्ने टाइपको क्या।
अब मेरो अगाडि आयो भने पनि म त सातै उठ्छ होला कसम।
6'5।
यस्तो हो, फेरि 6'5को जुन मसल्स मास पछि उसले लङ टर्ममा निकाल्छ नि, उसको फेरि खतरै हुन्छ कि।
है।
सानो मान्छेको चाँडै होला, ठुलो मान्छेको अलिक टाइम लाग्छ, तर उसले त्यो लेभलमा ल्यायो भने त फेरि उसलाई त खतरै हुन्छ, सकिँदैन।
स्टेज लङ। धेरै बेरसम्म रहन्छ।
सानो मान्छे भ्यातले पनि चाँडै हुन्छ नि।
डोमिनेट गर्छ भनौँ न स्टेजमा चाहिँ, ऊ बाहेक अरू देखिँदैन कि दाइ।
Of course नि। देखिँदैन है।
अरे आर्नोल्ड आर्नोल्ड जस्तै भएको नि, ढुङ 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 ढुङ, वाइल्ड हुन्छ त्यो त।
त्यो चाहिँ झ्याउ हुन्छ यार। त्यसो हामीलाई बडी बिल्डिङको सोख भनेको त्यही प्रेडेटर मुभी हेर्दाखेरि।
होइन, त्यो प्रेडेटर मुभीमा त त्यो मोटे कोही पनि छैन नि त।
कोही पनि छैन।
इभन मोटे क्यारेक्टर हुनुपर्ने मान्छे पनि ज्याक छ क्या। त्यो प्रेडेटर मुभी भनेको त अति ज्याक केटाहरूको, अति टेस्टोस्टेरोन हाई भएको, अति मेल डोमिनेटेड साइकेडेलिक मुभी हो क्या त्यो। त्यो every boy in his teenage would love it, man. त्यो एभ्री बोय अर गर्ल, त्यो प्रेडेटर मुभी त अति भयो होला।
खतरै हो।
त्यो चाहिँ जिउ हेर्दा है खतरै थियो क्या।
पहिले पहिलेको त बवाल थियो नि।
फर्स्ट सिनमै त्यस्तो छ नि, त्यो उसलाई भेट्दाखेरि पुरै गरेर कामेर पुरै त्यो पुरै फ्रेमै नअटाएर साइको भएर क्या, दुइटातिरबाट खिच्नु पऱ्यो अरे क्या। अब त्यो कत्रो ठुलो होला भन न, दुईजनाको क्या, आर्नल्ड र त्यो अर्को डिलन भन्नेको। सो त्यो मलाई त्यतिखेरदेखि चाहिँ लाग्थ्यो अति त्यो ज्याक्ट हुने त्यो हुन्छ नि। अब आर्नल्ड सबैलाई खतरा लाग्ने, जिम गर्छ अरे, जिम गर्छ अरे, तर अब त्यो टेक्निकल त के बुझ्नु र ब्रो, के गर्थ्यो, के खान्थ्यो।
वान अफ the best नै भयो नि।
है, उसले आफ्नो टेक्निक नै निकाले होइन त गर्दा गर्दा।
आफ्नो टेक्निक भन्दा पनि ऊ अब उसले बडी बिल्डिङलाई चिनाएको भनौँ न, उसको थ्रुबाट चिनेको।
हो भने
उसको थ्रुबाट।
हो।
अब उहाँकै आफ्नै ऊ छ, आर्नल्ड क्लासिक आफ्नै ऊ छ, टाइटल छ।
टाइटलै छ।
8 टाइम मिस्टर के अरे युनिभर्स होइन, ओलम्पियन।
मिस्टर ओलम्पियन।
हामी त बच्चामा त मिस्टर एक एक आठचोटि मिस्टर ओलम्पिक्स भएको, के अरे युनिभर्स भएको भन्ने भन्थ्यो नि।
त्यही तर त्योतिर चाहिँ अलिकति स्टेरोइड युज चाहिँ बढी पाइन्थ्यो क्यारे, होइन?
नर्मली गर्छन्।
किनभने त्यो हाम्रो त्यो एउटा हे बडी भन्ने वाला छ नि एउटा, को चाहिँ बिर्सिगएँ मैले त्यो।
रोनी।
रोनी।
रोनीको रोनी।
Body builder.
Okay.
अनि अहिले त बिचरा काका कुकुरकै परिसक्यो नि।
ए, रोनी भने त्यो अहिले लट्ठी टेकेर होइन, बबाल बबालवालाहरू तिनीहरू त्यो बेलामा त्यो स्प्यान्डेक्स लाएर गर्नेवालाहरू।
त्यो बेला त वाइल्ड फिल्म जस्तै हुन्थ्यो नि बडी बिल्डिङ त्यो बेलाको त, अम्बो वाइल्ड क्या, फाइटहरू पर्ने रे आमामा।
पोस्टर याद आयो मलाई।
उहाँको इरा चाहिँ गोल्डन इरा भन्छ बडी बिल्डिङको, हजुर।
है?
उहाँहरूको जुन त्यो टाइमको स्टेज पर्फर्मेन्स थियो, उहाँको लाइनअपहरू चाहिँ वान अफ the best भनौँ न बडी बिल्डिङको।
सबजना है।
सब एक
पाँचचोटि एउटै जितिरहेछ, म सेकेन्ड भएको भएछु, म यसलाई एकचोटि जित्छु भनेर फिल्मै जस्तो हुने क्या।
मोटो ऊ त्यो फर्मुला वान जस्तो रेसिङ जस्तो हो, बाइक रेस जस्तो छ, त्यो जस्तो छ मान्छेको रेस त्यही भयो नि। मलाई याद छ अलिअलि त्यो टिभीमा आउने होइन, यहाँ यस्तो त्यो टाइपको आउँथ्यो होइन।
एउटा पछाडि यत्रो कपाल मात्र लामो कपाल बाँधेको एउटा बुढो पनि थियो, दामी त्यो पनि यहाँ यहाँ पुरा नाच नाच खतरा थियो।
मलाई त्यो स्ल्याक्स मनपर्ने क्या, स्ल्याक्स टाइपमा स्प्यान्डेक्स टाइपको क्या, यहाँ तन्किन्थ्यो होइन, अनि यहाँ यस्तो आर्क बनाउँदा क्या खतरा देख्ने क्या, हर्कुलिसहरू जस्तोलाई देख्ने क्या। मैले बच्चामा अब त्यो स्टोरी पढ्दा, हर्कुलिसहरू पढ्दाखेरि यसले कहाँ पढेर पनि बच्चा हर्कुलिस भन्यो भाइहरू, म बच्चामा पढ्थेँ। अनि त्यसपछि हाम्रो स्कुल खतरा थियो, अनि लाइब्रेरीमा इङ्ग्लिस स्कुलहरू थियो हाम्रो। त्यसपछि हर्कुलिसहरूको कहानीहरू सुनाउँदाखेरि चाहिँ मलाई यस्तो थियो होला भन्दा मलाई तिनीहरू देख्दाखेरि चाहिँ अँ यस्तो थियो होला जस्तो लाग्थ्यो। अनि मम्मीहरूले चाहिँ राक्षसहरू जो पहिला यस्तो थियो भन्नुहुन्थ्यो, अब अफ्रिकन अमेरिकनहरू हुन्छ नि, तिनीहरू त तर्सिहाल्छ मान्छे।
ज्यान यत्तिकै पनि फिजिक्स भइहाल्ने यार, कस्तो खालको जेनेटिक्स छ त्यो मायाको कसम यार।
त्यो अलिक त्यस्तै खालको जेनेटिक्स हो।
बाहिरकोहरूको नर्मल्ली हाम्रो एसियन भन्दा चाहिँ उहाँहरूको चाहिँ त्यो बोन स्ट्रक्चरै डिफ्रेन्ट हुन्छ कि।
हो, मलाई त त्यो कस्तो भन्दाखेरि आफूले भनेको एकदम ठिक हो। त्यो जस्तो यहीँकै भनौँ न, साउथ इस्ट एसियामै जाँदाखेरि पनि यसो हेऱ्यो भने नेपाली नेपाली त्यस्तो त छ नि भनेर भन्दा पनि कहाँ कहाँ त्यो खप्पर अर्कै अर्कै हुन्छ क्या, नेपाली खप्पर अर्कै हुन्छ क्या ब्रो।
सेपै फरक हुन्छ है?
सेपै फरक हुन्छ, त्यही मङ्गोलियन त्यही हो त्यही हो होइन। अब जस्तो त्यो कहाँ कहाँ नेपाली फरक भइहाल्छ क्या, नेपाली रगत हो नि गाइस। सो अब यो हावा कुरा प्लिज प्लिज।
होइन, जस्तै अब यो लाइट वेटलाई त ठिक भयो, जस्तै हेभी वेटमा त अनि लङ टर्ममा चाहिँ कस्तो अलिकति त्यो इफेक्टहरू चाहिँ अलिक बढी हुन्छ हो?
नै, त्यो अब त्यो मान्छेको मेन्टालिटीमा चाहिँ त्यस्तो भन्ने हो, तर अब अभियसली 70 इयर्स पुगेपछि त एक्सर्साइज नगर्ने मान्छे र गर्ने मान्छेलाई डिफ्रेन्सिएट गर्ने भए त फरक देखिहालिन्छ नि, होइन?
70 इयर्सकोलाई अब जस्तै त्यहाँ पुग्दा पनि यत्तिकै म बडी मास लिएर हिँड्न त गाह्रै पऱ्यो नि त, त्यसलाई दुब्लाएर लिन हान्नु पऱ्यो कटिङ हान्नु पऱ्यो।
त्यो मास नलिए पनि, लिन त भइहाल्छ। अब एक्सर्साइज नगरेको मान्छे 70 इयर्समा कस्तो हुन्छ र एक्सर्साइज गरेको मान्छे कस्तो हुन्छ, फरक अभियसली परिहाल्छ।
त्यो पनि फरक छ है। अलि लत्रिन्छ।
मासुहरू त लड्छ।
यदि तपाईँले दाइलाई र अनि दाइको सेम एजको पर्सनलाई साइडमा राखेर हेर्नुभयो भने चाहिँ
कति एज हो
दाइ कति हो?
म 40।
40? मेरो भाइ नै रहेछ।
ए अङ्कल हो यार।
अङ्कल रे ला। त्यस्तो अङ्कल पनि होइन, हामीसँग लगभग अलिकति प्लानिङ मिल्यो भए हामी सँगै जन्मिन्थ्यौँ टाइपको।
ए, 40 पुग्नुभयो है। अब यो अब पर्सि खेल्ने चाहिँ अब के के हो दाइ पर्सिको चाहिँ?
एसियन।
मैले नि दाइ त जिउ देखेर भने हो नि ब्रो।
म त सिधै दाइ हो नि त, निस्किनु सक्दैन, सिधै दाइ हो। निचरी हो भने त निचरी हो, के छ बाबु दाइ भने भनेर बच्चा।
होइन, यसो फेरि जिमर मान्छेहरूले रिस उठ्यो भने अब केही कुरा रिस उठेको छ अघिल्लो भेटमा अनि पछिल्लो भेटमा भेट्दाखेरि ह्यान्डसेक गर्दा उनीहरूले निकालिदिन्छ क्या त्यो चिज। के छ ब्रो, क्र्याक कोही कोही अति कडा ह्यान्डसेक गरिदिने बानी हुन्छ नि ब्रो। अनि अनि मलाई चाहिँ बाबु एउटा काम छ तिम्रो, ढुङ्गा फुटाउनु फुटाउँछौ भन्ने टाइपको हुन्छ नि, कराएको पार्छ नि हातलाई। त्यो चाहिँ त्यो अब जिमरहरूले, जिमर प्लस नर्मल्ली एक्सर्साइज गर्नेहरूको चाहिँ एकदम टाइट ग्रिप हुन्छ क्या ह्यान्ड चाहिँ गर्दाखेरि क्या।
जिमरहरूको चाहिँ नभए कतिजना मान्छेको चाहिँ हुन्छ।
न अनि त्यो अब त्यो त्यो प्रस्तुत गर्नै पर्दैन, त्यही भएर म त नमस्ते ठिक गरिदिन्छु।
बानी नै क्या।
के छ ब्रो भने यसो छुसो छोइदिने बरु। कहाँ अब आफ्नो दुनियाँ काम गर्नुपर्छ, टाइप गर्नुपर्ने छ, कराक कुरुक पार्छ भने कसरी गाडी चलाउनु? फेरि अहिलेको गाडी पनि सबै बटन सटन दिनु थाल्छ, औँला चाहिँ नि
औँलै चाहिने गाडी कुदाउनुलाई। दाइको त 19 वर्ष, तपाईँको चाहिँ कति वर्ष भयो जिम गर्न थालेको?
मेरो चाहिँ मैले स्टार्ट गरेको चाहिँ लाइक लगभग 7+ इयर्स नै भयो, तर उस प्रोफेसनली गेम खेल्न लागेको चाहिँ 5 इयर्स भयो।
पहिले चाहिँ जस्ट फिट हुन्छु भनेर सुरु गरियो।
अँ हजुर।
फिट हुन्छु भनेर सुरु गरियो, लाग्दा लाग्दा लत लाग्यो।
लत लाग्यो।
एडिक्सनै त हो नि यो त पुरै, प्योर एडिक्सन त हो नि।
हो दाइ।
अँ, एड्रिनालिन त्यो गर्दा गर्दाको त जुन दिमागमा चाहिँ डोपामिन आउँछ, त्यही ल्याइरहनु पऱ्यो नि त।
एक्सर्साइज पनि एडिक्सन भयो, त्यसपछि यो स्टेज चढिन्छ नि यो गेम, त्यो पनि एडिक्सन
है।
एभ्री टाइम त्यो ट्यानिङ लगाएर।
अँ, ट्यानिङ त्यो खैरो कलरको के हो त्यो? What is that?
Tan हुन्छ क्या त्यो एउटा स्प्रेहरू।
तपाईँ देखिन होला क्या सबै।
ए ओके, हामी नर्मली लाएर हिँड्नु मिल्छ?
मिल्छ मिल्छ दाइ।
जसले लाउँदा नि मिल्छ।
जस्तै हाम्रो बाहिरको गोरीहरूले चाहिँ ट्यानिङ लगाएर जस्तो बिचमा बस्नुहुन्छ नि, त्यस्तै हो।
बिचमा बस्छ।
त्यस्तै हो।
कस्तो मिठो तरिकाले लगाएर भन्छ उसले। अझ बिहान भनेको कस्तोले भन्छ उसले, बिहान भनेर भन्दो रहेछ।
बिहान लगाएर बस्छ।
अब बिहान लगाएर बस्छ, मिठो मिठो सुन्ने मिठो। त्यही त, ट्यानिङ मलाई जहिले पनि लाग्दा के हो त्यो तत्त्व कस्तो अब खतरा खतरा देख्ने मान्छेको छालै अर्कै देख्ने है, गोल्डन गोल्डन देख्ने, नसा पनि फुलेको देख्ने।
त्यो लगाएपछि चाहिँ नि यस्तो लाइटनिङमा चाहिँ नि इच एन्ड एभ्री मसल
सबै मसल देखियो।
है।
डेफिनेसन राम्रो देखिन्छ है।
साइन्सको कहिले पत्ता लाग्यो होला है, यो दल्नुपर्छ भनेर।
जमानामा देखिने।
अँ, यिनीहरू के तेल सेल नेपालमा के तेल दल्ने?
पहिलाको पालोमा त तेलै हो।
तेलै हो, धर्मश्रीमा होइन?
अँ, त्यो धर्मश्री 1 2 त्यस्तोमा त तेलै हो।
अँ,
नर्मली पहिला भनौँ न, अहिलेभन्दा 30 इयर्स ब्याक।
अहिले त दामी भइसक्यो होला धर्मश्री है, पहिला त अब इम्प्रुभ भएको छ है।
अहिले त धेरै धेरै इम्प्रुभ भएको छ।
इम्प्रुभ पनि भएको छ, फेरि कन्ट्रोभर्सी पनि भइरहँदो रहेछ फेरि धर्मश्रीमा।
किन त्यो नेपालको सिनारियो धर्मश्री भन्दाखेरि अहिले पनि त्यो काठ उचाल यसरी यसरी लाग्छ क्या मलाई क्या।
कुस्तीवाला।
अँ, त्यो कनोटेसन नै मलाई त्यो हुन्छ नि, लाइक हुन्छ नि त्यो मोडर्नाइज भइसकेको छ भने हुन त धेरै चिज भइसक्यो।
अहिलेको त बिगेस्ट धर्मश्री नै होइन? के के हो धर्मश्री?
धर्मश्री त हो नि biggest।
अहिलेको धेरै एमाउन्टवाला क्यास प्राइजमा चाहिँ
क्यास प्राइजमा धर्मश्री नै।
अन्त हामी त्यो तन्नेरीदेखि धर्मश्री भनेर पल्सर जोडेर दुइटा गर्थ्यो होइन, अन्त ऊ बवाल बवाल ल भन्थ्यो, अहिले त बवालै हुनु पऱ्यो नि। एटलिस्ट धर्मश्री जित्ने मान्छेले घर त बनाउनु सक्नु पऱ्यो नि यार यार।
हाम्रो नेपालको कन्टेक्समा चाहिँ one of the best title भनौँ न।
कति आउँछ धनराशि? कति छ धनराशि? कति छ धनराशि?
घर बनाउनु त आउँदैन होला।
बलबगमा आउँछ।
12 lakhs।
12 lakhs.
अब चाहिँ जे होस् अझै बढ्दै जान्छ होला।
ओभरअल
बढ्दै जान्छ।
फ्ल्याटसम्म आउँदैन।
त्यही 12 लाखलाई पनि मिलाएर सबै चिज गऱ्यो भने घरको लागि के यस्ता यता उति सबै चिज मिल्छ होला।
ए दाइ, 12 लाख रुपियाँ त आउँछ, 10 लाख त खर्चै हुन्छ। के हो? 2 लाख रुपियाँले के गर्ने हो त नि? कसम बनाउनु त। 10 लाख त आफ्नै खर्च छ त्यहाँ, 12 लाख त आउँछ, के मतलब भयो त? प्रफिटमा गयो भन्नु मात्र हो, 2 लाख रुपियाँ त्यही त होला नि।
अनि यसको आउट अनि के त, यसको एक्जिट के त? अब यो साइकलले आफैले पैसा हाल्यो, आफै हिरो भयो, आफैले पैसा, अब त्यो कोही त आउनु पऱ्यो नि त गरिदिनु होला, सो that आनन्दले घर बार is taken care of सबै चिज, त्यो आनन्द हुनु पऱ्यो नि त।
यसको आउटकम भनेको एउटा अब फेम भयो क्या।
त्यही मात्रै हो त है।
एउटा अब हिस्ट्री क्रिएट हुन्छ, यो टाइटल यति सालमा यो मान्छेले जितेको भने हिस्ट्री भइहाल्यो।
नाम, देशको नाम गयो नि त।
देश बाहिर भयो भने त देशको नाम रह्यो नि इन्टरनेसनलमा।
रह्यो।
अब धर्मश्रीमा चाहिँ नि यति यो सालको यति औँ धर्मश्री यो मान्छे भन्ने टाइपको हुन्छ कि।
त्यही त, आफ्नो मात्रै नाम राख्ने मान्छेलाई समाजले क्या पैसा दिन्छ, देशको नाम राख्ने मान्छेलाई चाहिँ बाल दिँदैन क्या। मलाई यो चाहिँ क्या उल्टो लाग्छ यार ब्रो यार।
बाल दिन्छ।
है।
देशकोमा चाहिँ अलिक बढी हुन्छ होला कि के?
भनौँ न, आफ्नो आफ्नो आफूलाई मात्रै बवाल नाम राख्छु म, मेरो नाम राख्छु भन्ने मान्छे क्या अगाडि बढ्छ क्या समाजमा होइन? धनी हुन्छ, बवाल हुन्छ, सबै चिज, ऊ पनि खुसी, उसको फ्यामिली खुसी। तर अब देशको नाममा इतिहासमा चाहिँ लेखिदिन्छु नि, अब नेपालै नरहे पनि कुनै बेला चाहिँ गर्दा ए 16औँमा चाहिँ त्यो नेपाल भन्ने देश थियो भन्ने त भन्ने भयो नि त। त्यो नाम राख्ने मान्छेलाई चाहिँ अब ठिकै छ नि त, मिलाएर गर्नु न, के चिकन चाहियो तपाईँलाई? चिकन चाहियो क्या अब।
हाम्रै
त्यस्तो व्यवहार गर्छ नि त। मासु चाहियो भने तपाईँलाई मासु हो मासु भनेर त।
हाम्रै कन्टेक्समा हेऱ्यो भने पनि अब स्टिल गभर्मेन्टबाट त केही छैन नि त होइन, केही पनि भएको छैन। अब आश्वासन गर्छ भन्ने मात्र आश्वासन छ।
जस्तै एसियन गेममा जाँदाखेरि चाहिँ गभर्मेन्टले यो त कता गभर्मेन्टतिरबाट गयो नि यो होइन?
स्पोर्ट्स काउन्सिलबाट नै हामी लेटर लिएर जान्छौँ जान त।
त्यस्तो त्यो बेला पनि खासै केही हुँदैन भित्र।
आश्वासन।
तपाईँलाई कुखुरा दिन्छु भने जस्तो हो क्या यो त?
आश्वासन, अब यो गरेर आयो भने यस्तो हुन्छ, राम्रो गर्नु भन्ने एउटा हुन्छ नि अब त्यस्तै।
जस्तै यो 16मा जितेपछि चाहिँ अब जस्तै विनिङ प्राइज
गोल्ड मेडलिस्ट हो नि यार, लाइक नेपालको लागि।
विनिङ गोल्ड मेडलिस्ट भएपछि त्यसमा चाहिँ के के आउँछ त्योसँग चाहिँ केही?
मेडल र ट्रफी।
मेडल ट्रफी अनि अहिले चाहिँ जे होस् यति उसलाई चाहिँ यति भनेर भन्नलाई भन्नुभएको छ, गोल्डलाई यति सिल्भरलाई यति भनेर चाहिँ भन्नुभएको छ। अनि पाइसकेको चाहिँ छैन। अब हजुर, भन्नु चाहिँ भएको छ।
भन्नु चाहिँ भएको छ। आश्वासन।
ए, गोल्डलाई यति सिल्भरलाई यति भनेको छ।
त्यो
सिल्भरलाई कति भनेको छ?
अहिले त्यही एक्ज्याक्टली यति अमाउन्ट चाहिँ नभनौँ किनकि अब
त्यो चाहिँ
ए ओके, जस्तो
हामीलाई पनि थाहा छैन होला।
एक तोला सुन आउँछ आउँदैन।
त्यो हिसाबमा भन्दा नि भयो।
त्यस्तो त आउनु पर्ने होला सायद। अब त्यो त अब त्यही भने आश्वासन अब थाहै छैन, अब गभर्मेन्टबाट कतिको पहल हुन्छ के हुन्छ, अब त्यो रुल्स अनुसारै छ भन्ने सुनेको छौँ। तर अब अघि भर्खर बिहान पनि मैले एउटा न्युजमा देखाएको थिएँ, अब यसो यसो इन्टरनेसनल गोल्ड मेडलिस्टहरूलाई यस्तो गभर्मेन्टले यसो यसो गर्ने भनेर। अब हेरौँ के हुन्छ।
त्यही त, गोल्ड मेडल ल्याउनु भने त्यसको लागि त खतरा कुरा।
कुनै पनि विधामा, विधामा इन्टरनेसनली जाँदाखेरि गोल्ड मेडल ल्याएपछि एउटा त्यो यो यो र त्यो भन्ने भन्दा नि गोल्ड मेडल नेपालको नाम बाहिर गोल्ड मेडल लिएर आयो भनेपछि एउटा गरिदिनु त गर्नुपर्छ, किनकि नेपालको नाम हो जस्तो लाग्छ मलाई चाहिँ।
जुन पनि विधामा गोल्ड मेडल ल्याउनु भनेको साउथ एसियामै एकजना मात्रै भयो नेपालले ट्याक्कल उठायो भने त खतरा कुरा होइन त।
खतरै कुरा हो त्यो। अब त्यसलाई
हाम्रो यो फुटबलहरूलाई यता चाहिँ अलिकति धेरै प्रायोरिटी छ।
नेपालमा त्यही छैन।
होइन, यस्तो क्या, पहिलाको जे जस्तो सरकार थियो नि, मलाई चाहिँ कस्तो लाग्छ, पहिलाको सरकारले चाहिँ बुझेको थिएन।
अहिलेको चाहिँ अलिकति मलाई
बुझेको चाहिँ छ अहिलेकोले। अहिलेको चाहिँ म गर्छु नि, उनीहरूले गरेन भने चाहिँ I will definitely ask questions, किन त यार गाइज, ब्रोहरूलाई त सबै थाहा थियो त, तिमीहरूलाई त थाहा छ नि, अहिलेको यङ केटाहरूलाई सबै थाहा छैन, शारीरिक सङ्गठन यो त्यो यताउति, केटाहरू पनि त्यही रिग्रेटबाटै गएको, म कहिल्यै जिम गरेन भन्ने रिग्रेटमै गएको केटाहरू त होला अहिले सरकारमा। They know के हो यो, कस्तो हो होइन, अनि कतिको स्ट्रगल छ भन्ने कुरा, किनकि त्यो चिज सो I hope गर्छ होला यार, योपालिकोले गर्नुपर्ने हो, because you guys understand के छ। पहिलाको चाहिँ उनीहरूले बुझ्दै बुझ्दैन थियो, त्यही यो फाइल हटाइदिनु सर, यो बारम्बार यो जिम गर्ने मान्छे किन आइरहन्छ भनेर। त्यो नि, यो बारम्बार किन आइरहन्छ यो जिम, यो छिर्न नदिनु न यार सर।
तर फेरि त होइन, हाम्रो बडी बिल्डिङको यो जुन छ नि, जति पनि जति जुन टाइममा पनि अब साउथ एसियनमा वर्ल्ड च्याम्पियनसिपमा जानुहुन्छ, विथआउट खाली हात चाहिँ आउनुहुन्न क्या।
है?
टिम चाहिँ।
त्यो अहिलेसम्म भइरहेको छ हो भने त्यस्तो खतरा चिज हो नि यार गाइज यार, मान हामी यति हावा गरेर बसेर चाहिँ तिमीहरू के ल्याएर मान्छे होइन।
मेडल चाहिँ ल्याएकै
पोलिटिक्स कतिको हुन्छ भित्र?
पोलिटिक्स त अब
आश्वासनकै पोलिटिक्स हो कि अरू के छ?
ग्रुपभित्र जस्तो अब यो हजुरहरूको पनि त एउटा त ग्रुप त छ होला नि।
यस्तो हुन्छ क्या, पोलिटिक्स भन्दा पनि दाइ तपाईँको एथलेटको बडीमा देख्न सक्नुहुन्छ कि यदि उसले मेहनत गरेछ, उसले उसको बडीको कन्डिसन कस्तो लिएर आएको छ होइन। पोलिटिक्सै गरे पनि अब स्टेजमा चढ्न त गयो, उहाँ गएपछि उहाँको अब कम्पिटिसनहरू कस्तो, लाइनअप कस्तो छ देखिहाल्छ नि।
ठ्याक्कै, अनि कसले जित्यो भने ठ्याक्कै त्यतिखेर थाहा हुन्छ है। यो धर्मश्रीमा त्यस्तै त्यस्तै भएको काण्ड भइरहेको छ धर्मश्रीमा।
अनि against all odds gold medal हो नि त हाम्रो। खास हाम्रो जतिजना हाम्रो पनि हुनुहुन्छ नि होइन मेडल ल्याउनेहरू सबै अगेन्स्ट अल अड्स त हो नि, यी खैले ल्याएको जस्तो लाग्छ यार मलाई त क्या, हुन्छ नि लाइक त्यो अगेन्स्ट अल अड्स न त्यो सपोर्ट सिस्टम केही छैन, सब आफूमा डिपेन्डेन्ट भयो, आफ्नै वरिपरिका मान्छेहरूमा डिपेन्डेन्ट भयो, अनि you're always oblige गरेका छन् आफ्नो नजिकको मान्छेहरूले पनि भनेर होइन, हेल्प गरे होला नि आफ्नो आफन्त यताउतिबाट नि त।
फ्यामिली, साथीभाइहरू त्यस्तो त भइरहेको हुन्छ। स्पेसली त अब कोच भइहाल्यो।
कोच त तयारी हो।
अनि फ्यामिलीबाट फुल सपोर्ट चाहिन्छ।
कोचको त कामै त्यही हो, त्यही भएर कोचको त सपोर्टै हुनु पऱ्यो हो। अनि अब कोचको त कामै त्यही हो होइन, तर भन्यो भने अपार्ट फ्रम that work लाइनभन्दा बाहिर भन्दा त फ्यामिली हो नि त।
फ्यामिली हो, हजुर।
त्यहाँ कम्प्लिटली आउट अफ the बाउ हो नि तपाईँ।
मेन ब्याकअप त फ्यामिली नै हो।
बाउ हो नि तपाईँ, कहाँ जिमर अब बडी बिल्डर होइन, गोल्ड मेडल सोल्ड मेडल बच्चाहरूलाई त अब बाउ हो नि, अब बाउ खोइ घुमाउनु ल शनिबार।
यो गेममा लागिसकेपछि त अब फ्यामिलीलाई टाइम दिनै पाउँदैन स्टिल। अब म 5-6 मन्थ्स 7 मन्थ्स भइसक्यो, फ्यामिलीलाई त्यस्तो टाइम पनि दिएको छैन स्टिल। अब मेरो नानी भर्खर 19 इयर्स छ क्या।
ए ओके।
ए 19 मन्थ।
त्यही त, भर्खर भन्नुहुन्छ 19 इयर्स भइसक्यो।
19 मन्थ छ भर्खरै अब उसलाई
त्यो त 40 भन्नुभयो, 19 भन्नुभयो, 19मै तपाईँ त
हिसाबै।
हिसाबै।
म्याथ तपाईँको पनि।
19 मन्थ।
19 मन्थ हजुर।
आम्मामा, अहिले सबसे रमाइलो, केही धेरै त्यो स्ट्रेस हुँदैन नि।
हजुर हजुर, रमाइलो।
अहिले चाहिँ रमाइलो गर्छ, त्यो राति सुत्ने बाहेक पछि तनाव।
दाइ त बेलुकी त भुस होला नि टाइममै अब त।
म नर्मली 10 बजीभित्र सुतिसक्छु क्या। अब भोलि बिहान चाँडो उठेर एक्सर्साइज गर्नुपर्छ, बडीलाई रेस्ट पनि त्यही अनुसार दिनुपर्ने हुन्छ नि त।
है।
त्यो
स्लिपको नि टाइम हुन्छ क्या दाइ।
के भनेको?
7 to 8 hours त सुत्नै पर्छ क्या हामीलाई क्या।
जबरजस्ती?
जबरजस्ती भन्दा पनि थाकेकै हुन्छ।
सुतिहाल्छ नि।
अटोमेटिक निद्रा लाग्छ।
निन्द्रा लाग्छ। झन् यो प्रेपको टाइममा त अलिकति कता टाइम पनि यस्तो हो क्या।
ए हो।
पावर न्याप लिइहाल्यो।
पावर न्याप लिइहाल्यो हो।
हजुर।
हो।
8 घन्टा मिलाउनलाई है।
जस्तो कस्तो कहाँ कस्तो ठाउँ हुन्छ, जस्तो अब प्रेप टाइमको बिचमा कस्तो कस्तो ग्याप्सहरू, जस्तो कहीँ जाँदा ट्राभल गर्दा कि?
हजुर, ट्राभल गर्दा जस्तो तपाईँहरूलाई यहाँ हामीलाई के अब गफसफ गरिराख्नु भयो भने यतिकै निदाइन्छ कि।
कस्तो होला त्यही पुरा बलियो छु यहाँ छु देखाउनु पर्ने, तर जतिखेर पनि थकिरहेको हुने के
होइन, त्यो भएकै रहेछ। मान्छे हम्बल खास हम्बल भनेको थाकेको रहेछ क्या, मैले बल्ल थाहा पाएँ। बाहिर भित्र पुरा ब्रोलाएर रिस उठिरहेको छु।
बिहान जिम गरेर आएको।
तँलाई मार्थेँ म, मेरो हात चलाउनु सके भए मात्रै। आज भर्खर 1000 केजी उचालेर ल्याएको।
1000 केजी रे?
होइन, यो त्यो एउटा प्रहार मुभी भन्ने छ नि, उसको कमान्डो ट्रेनिङ हो उसको। मजाले हुन्न आज अल्छी यसो थाके बेलामा के अरे यो नाना पाटेकर यिनीहरूको छ कि कमान्डोको ट्रेनिङ हुन्छ, झिङ्गा आएर यहाँ बस्छ अनि ओ यार यो झिङ्गालाई के अरे हटाइदिएन यार, म त थाकेको छु भन्छ। उता थाके, ओ झिङ्गा उड्न यार भन्छ क्या आर्मीहरू क्या थाकेर क्या, यार मेरो नाकमा मक्खी यसको उडा दे यार भन्छ। उसले नि अब मक्खी उड्दा यार भन्छ क्या, त्यो थाकेर क्या अब त्यो लोद क्या अब। I get it man, गाइजहरू हम्बल भन्दा नि लोद धेरै रहेछ क्या।
आज डिकोडा हान्यो।
डिकोडा हान्यो मैले। तर अनि लाइक के अरे रेड बुल खानुहुन्छ तपाईँ?
No no no.
कस्तो क्वेसन।
म चाहिँ त्यो 0 क्यालोरी सकेसम्म।
अनि अहिले त अब जस्तो अहिलेको जेनेरेसनमा चाहिँ अहिले जिम जाने चाहिँ वाइल्ड बढेको थियो नि पहिलेको हिसाबमा हेरेर। पहिले त अहिले त सबै युथहरूको चाहिँ अरूतिर भन्दा पनि सबलाई अलिकति ज्यान स्यान बनाऊँ भन्नेतिर लागेको छ नि त नि।
एउटा ट्रेन्डै भएको छ भनौँ न।
एक्ज्याक्टली, ज्यान बनाउनु चाहिँ अब
पर्पज चाहिन्छ जस्तो लाग्छ मलाई त है, यो जिउ जिउ बनाउने बिना पर्पज जिउ बनाएर पनि त काम भएन नि।
पर्पज भन्दा पनि एउटा हेल्दी लाइफस्टाइल।
त्यही त होइन, जिउ मात्रै बनाउनु अब लाइफस्टाइल चाहिँ त्यो राति राति पब जाने वाइट छ, निन्द्रा पुगेको छ, जे पायो त्यो, अनि जिम चाहिँ बवाल हानेर doesn't make sense, does it make? के छ त्यो?
नै तपाईँको अब
रेड बुलै हानेर जिम खाइरहेको छ।
मजाले एक्सर्साइज गर्नुहुन्छ, अब हप्तामा एभ्री डे होइन, अब हप्तामा एक दुईचोटि तपाईँहरू चिट मिल गर्नुहुन्छ, पार्टी गर्नुहुन्छ, नो प्रब्लम।
पार्टी
एक्सर्साइजले भइरहेको छ, त्यो मेन्टेन भइरहेको छ क्या।
हुन्छ।
अब तपाईँ गेमकै खेल्नु भएको छ, एउटा प्रेपमै छ हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ मिलेन।
मिलेन।
नत्र डेली लाइफमा नो प्रब्लम, केही हुँदैन।
त्यो एज अ ट्रेनरको हिसाबले पनि अहिले त त्यो हिसाबले पनि त फाइदा त राम्रो त राम्रै हो नि होइन? किनभने अब अहिले हेर्नु न, जताततै जिम यति खुलेको छ कि पहिलेको हिसाबमा पहिले अलिअलि जिम हुन्थ्यो, अहिले जताततै जति हेऱ्यो पनि एउटा कतै खाली ठाउँ देखेँ भोलिपल्ट जिम खुलिरहेको हुन्छ, त्यस्तो भइसक्यो। तर ट्रेनर चाहिँ हुँदैनन् फेरि आजकल।
हजुर हजुर।
मेन प्रब्लम चाहिँ लुरे लुरे बस्या हुन्छ नि।
अहिले चाहिँ अलिकति उस खालको अलिकति नलेजवाला भनौँ न, अलिकति थाहा भएको ट्रेनर पाउन चाहिँ गाह्रै छ।
टिकटकै ट्रेनरहरू भइसक्यो पुरै अहिलेको जमानामा त। अस्ति मलाई एउटा तपाईँ ट्रेनर हो भन्दै थियो, म र के तँलाई ट्रेनर भन्छु, ट्रेनरलाई फेरि सपोर्ट दिइरहेको छु होइन, ट्रेनर त पुरा सपोर्ट दिइरहेको छ, मलाई ट्रेनर हो भनेर बसिरहेको थियो कुरेर ट्रेनर बिच्केर एकछिन त यत्रो मिहिनेत गरेर ज्यान बनाएको मलाई हेरेर फोकटे
जाम्बी क्या हो बसमी क्या भयो तँलाई ट्रेनर।
भुँडी लागेको मान्छे पक्लक्क लागेको मान्छेले ट्रेनर भन्छ।
होइन, उसले सोच्नु खोजेको भुँडी सुडी देखेर साउजी हो तपाईँको यहाँको उसले अब नआएर ट्रेनर दाइ तपाईँ यहाँको टाइपको क्या, साउजीले बोलाउनु न साउजीलाई भन्ने हुन्छ नि त।
त्यो यो रिलको ट्रेनर र यो रियलको ट्रेनरलाई चाहिँ के भन्नुहुन्छ, के ट्रेनर यो सुन्छ छैन? किन आजकल सबै यो आजकल लास्ट धेरै मेसेजहरू आउँछ नि, तपाईँले यसरी होइन नि बाइसेप बनाउने, यसरी गर्नुपर्छ नि भन्छ, के के 10 थरी सिकाउनु छ नि मान्छेहरू त्यही सिकेर जतै हाम्रो आमा बाबाहरूले पनि पुरा हेरेर पुरै बिहान उठेर अर्कै एक्सर्साइज दिँदा हुन्छ नि पुरै के त्यो त अब गलत कुरा हो। यो चाहिँ अब तपाईँहरूले पनि यसो गरिरहेको मान्छेलाई पनि खोलेर बुझाउनु चाहिँ पऱ्यो कि अलिकति भन्नु पऱ्यो कि मान्छेहरूलाई, मेन कुरा त।
बुझाउन जाँदा पनि दाइ उल्टै गाली खाइन्छ जस्तो भइरहेछ।
अब जिममा हो अब मान्छेहरूलाई हो।
अभियसली त्यस्तो हुन्छ।
म चाहिँ कतिचोटि परेको छु भन्दाखेरि लाइक आफूले गरिरहेको बेलामा समटाइम्स चाहिँ भन्न मन लाग्छ नि त यो चाहिँ
अति नै दिक्क लगाएर होइन, कसम कति रङ गरेर तिमी हरेक दिन भनेर।
नर्मल मान्छेले त हो, अब आफूले भन्दा के के भन्छ मान्छेहरूले?
के भन्छ भन्दाखेरि बुझाउन गयो, अलिकति यसरी गर्नु न, तपाईँको यो उसमा ढाडमा बढी भार पर्छ भन्न गयो नि, होइन मेरो ट्रेनरले त यसै भन्यो भन्छ, म त के भन्यो।
तपाईँको ट्रेनर को हो भन्दाखेरि टिकटक होला होइन, कसम यो है क्या, युट्युबको ट्रेनरहरू वाइड बढी भइसक्यो।
युट्युब।
त्यही ठाउँमा ब्रो गएर भन्नु भने त्यसले मान्छ कि आफूलाई नमान्ने हो कि।
हो तपाईँले कसलाई भन्नुमा पनि फरक पऱ्यो क्या।
कसलाई भन्ने, अनि उसलाई कतिको नलेज छ, जस्तो आफू कतिको टेक्निकल हो बडी बिल्डिङमा भनेको, यदि बडी बिल्डिङ टेक्निकल एस्पेक्टले हेर्ने भने आफू बडी बिल्डर हो होइन?
हजुर।
तर अब बडी बिल्डिङ बिल्डिङ भनेर भन्यो भने त अब आफूलाई त त्यो नानी आएको नानी, त्यो अकाउन्टेन्ट नानी आदि मलाई सिकाउने के भन्छ भन्छ भन्छ।
अकाउन्टेन्ट नानी।
अकाउन्टेन्ट नानी हुन्छ भने एकदम एसीमा बसेर सफा काम गर्ने जस्तो देखिन्छ नि त। एकछिन है, एकैछिन है ल भन्ने टाइपको।
नेक्स्ट टाइम दाइसँग आउँदा म अलिकति बढाएर आउँछु।
होइन, मैले त्यो भने होइन, मान्छे नर्मल आफ्नो त टेक्निकल वेट क्याटेगोरी सबै टेक्निकल भयो नि त। So yes, technically you are a body builder, तर पर्सेप्सन वाइज हामीलाई जुन छ बडी बिल्डर होइन, अनि हिँड्दा पनि अब यस्तो टाइपको साइड वाइज मुभ आएको होइन हामीलाई त। अन्त अब उहाँले आएर भन्यो भने चाहिँ ए हो र हो र, कसरी भनिदिनु त भनिहाल्छ। अब आफूले भन्दाखेरि मेरो ट्रेनरले त्यही भनेको थियो भने आँखा तरी होला नि त, त्यही हो।
त्यो केटीलाई भनेको केटालाई भनेको?
मैले त केटीलाई नै भने हो।
केटीले रिस उठ गर्यो नि सिकाउँछस् जान्ने हुन्छ भन्नु थाल्यो नि।
अनि दाले भन्नुभयो नि त, जस्तै यसो हेर्दाखेरि त देख्दैन नि त। अनि म मेरो पोखराको जिममा गरिरहेको हुन्छु उताबाट, अनि भर्खर भर्खर भाइहरू हुन्छ नि न्युबीहरू आएर, दिदी त तपाईँले यसरी गर्नु न।
मैले होइन भन्दाखेरि हुन्छ क्या, कोही न कोही त्यसरी जज गर्ने हुन्छ क्या।
अनि म चाहिँ हुन्छ हुन्छ भाइ ल म गर्छु नि त, आफ्नो सुरमा आफ्नो जे छ त्यही गर्ने हिँड्ने, त्यही हो, हेर्दाखेरि देख्दैन नि त।
है बुढाले सिकाइदिने है।
हामीलाई त्यस्तो छ नि, हामीलाई जस्तो हाम्रो पर्सेप्सन हो न, बाटोमा पनि हामी एकदम चाँड चाँड हिँडेर मैले आज यसो विचार गरेर किन भन्दाखेरि हामीलाई कस्तो भने बाटो गाडी भने हाम्रो लागि छिटो भन्ने छ नि त। अब गाडीमा जाँदा अलिकति छिटो जानु पाइन्थ्यो, अलिकति सजिलो हुन्थ्यो, अलिक चट्ट छिटो तुरुन्तै जानु पाइन्थ्यो, तुरुन्तै हुन्छ, तुरुन्तै पाइन्छ, छिटो तुरुन्तै। त्यही भएर मान्छेहरू त्यो कुर्नु पऱ्यो भने नसक्ने के, तुरुन्तै के छिटो क्या तुरुन्तै। भाइ कहाँ कहाँ कुर्छ गाडीको त ब्रेक हान्ने नै होइन नि। त्यो हाम्रो कन्सेप्चुअलाइज त्यो अन्डरस्ट्यान्डिङ पहिल्यैदेखि नै के छिटो तुरुन्त गाडी बाटो बनाइदियो तुरुन्तै छिटो जानु पाइन्थ्यो भन्ने त्यो कन्सेप्ट छिटो भन्ने छ क्या। सो फास्ट रिजल्ट छ, गाडी हेज टु बी छिटो के, स्कुटर चढ्यो छिटो हुनै पऱ्यो, कहाँ स्कुटर त ढिला हुनै हुँदैन नि होइन, ब्याक त जानै मिल्दैन, ब्याक गियर पनि छ गाडीमा, छिटो क्या छिटो क्विक छ।
फास्ट रिजल्ट चाहियो,
त्यो हिसाबमा अब
अहिलेको जेनेरेसनहरूलाई चाहिँ त्यस्तै भएको छ क्या, अनि एकदमै तर क्विक रिजल्ट आउँदै आउँदैन कि त्यो क्विक रिजल्ट खोज्न थाल्यो भने लङ टर्म हुँदैन क्या।
हो। आउँदैन नि।
जस्तै क्रिएटिन खायो भने अलिक क्विक रिजल्ट आउँदो रहेछ, थाहा भएको मैले।
क्रिएटिन भनेको नर्मल सप्लिमेन्ट हो, त्यो केही फरक पर्दैन हुन त।
होइन दाइ, नर्मल सप्लिमेन्ट हो प्रोटिन।
होइन यस्तो क्रिएटिन खाएर राति चाहिँ अनि एक्सर्साइज जिम सिम गऱ्यो, क्रिएटिन खायो, त्यसले वाटर होल्ड गर्ने हो नि त, अनि बियर हान्यो भने चाहिँ चाँडो बन्दो रहेछ फेरि पानीको सट्टा ए ज्यान पनि बन्दो रहेछ।
पेट बन्छ।
एकचोटि मैले बनाएको फुलाएको सब सब क्रिएटिन र बियरमा पक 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 जतिखेर पनि झ्यापमा।
ए त्यतिखेर त्यही हो। अनि त मान्छे डिप्रेसनमा गइहाल्छ नि त्यसपछि। छ्या त्यस्तो गऱ्यो मान्छे डिप्रेसनमा जान्छ, डिप्रेसन भन्दैछ मैले। त्यस्तो क्रिएटिन दिउँसो हाने बेलुका बियर, ओ गड।
अनि जिम सकिने बित्तिकै जिम गर्दा गर्दै बियर खानु मन लागिहाल्ने, अनि क्रिएटिन हान्यो अनि बियर खाइदिइहाल्यो।
तेरो त्यस्तो टफ टाइममा म सँगसँग थिइनँ, सरी। त्यो लेभलको सुसाइडल भन्ने मलाई थाहा नै थिएन।
होइन चाँडो बन्दो रहेछ।
दिउँसो क्रिएटिन बेलुका बियर हानेर बडी बनायो भने होइन, तिमी फिजिकली पनि सिक रहेछौ, मेन्टली पनि सिक रहेछौ तिमी त्यस्तो।
अब यी कस्तो दामी देखिन्थ्यो हेर्न त ऐनामा चाहिँ एकछिन त भए पनि।
I am sorry I was not with you त्यो बेलामा, तर म छु अहिले, केही छ भने भन्नु।
त्यही त होइन, क्रिएटिन भने त नर्मल सप्लिमेन्ट त हो नि होइन, पानी धेरै खानु पऱ्यो त्यही त हो, उसले त्यसले वाटर होल्ड गरेर अलिकति सेपलाई ल्याइदिनु त हो नि होइन।
नर्मल हो हो, मसल्समा पानी होल्ड गर्ने, स्ट्रेन्थ बढाउने, त्यति हो,
त्यो तपाईँको स्ट्रेन्थ बढाउँछ, फेरि एकैचोटि देखाउँदैन त्यसले पनि। स्ट्रेन्थ चाहिँ तपाईँको अहिले खानुभयो भने तपाईँको 2-3 मन्थमा चाहिँ बल्ल स्ट्रेन्थ बढ्दै गएको आफूले फिल हुन्छ।
3 महिना
फिल हुन्छ।
मैले त के खाएँ त्यसो भए त यार, वाइ छिटो पारिदियो लाग्यो त्यो त।
कुनै पनि चिज हामीले इन्टेक गर्छौँ भने क्विक रिजल्ट हुँदैन कि, त्यसलाई लङ टर्मसम्म गर्नै पर्ने हुन्छ क्या। अब यो हाम्रो नर्मल डाइट खाँदाखेरि पनि अब एक हप्ता मैले के भन्छ बोइल फुड खाएँ, केही चेन्जेस आएन भने त्यो सोच्नै भएन कि, मन्थ एन्ड मन्थको हुन्छ क्या त्यो, प्याटर्नमा गइराख्नु पऱ्यो।
एउटा चाहिँ गइराख्नु पऱ्यो प्याटर्नमा,
अब एक्सर्साइजकै कुरा गऱ्यौँ भने अब एउटै एक्सर्साइज गर्न अल्छी लाग्यो, म अर्को हप्ता अर्को एक्सर्साइज गर्छु, त्यो भएन कि।
भएन।
एउटा एक्सर्साइजलाई 1000 टाइम्स रिपिट हुनु पऱ्यो कि, अनि मात्र मसल्समा चेन्ज आउँछ कि।
है
त्यो हामीले अब आज एउटा एक्सर्साइज गऱ्यौँ, भोलि अब अर्को विक अर्को एक्सर्साइज गऱ्यौँ, अनि त्यो बोरिङ भयो अर्को, त्यो हुँदैन क्या।
कामै गरेन त्यसले त भन्दै होइन।
एउटा एक्सर्साइजलाई कन्टिन्यू गरिराख्नु पऱ्यो, महिनौँ वर्षौँ गर्नु पऱ्यो कि, अनि त्यसपछि चेन्जेस आउँछ। त्यो हरेक दिन चेन्ज गरेर रिजल्ट नो।
है पेन्टिङ बनाएको हो
अन्त यतातिर सप्लिमेन्टको चाहिँ के छ त यतातिर? सप्लिमेन्ट एक त मलाई त विश्वास पनि लाग्दैन राम्रो सप्लिमेन्ट आउँछ भनेर, नेपालमा भएको त किन हो किन हो होइन।
अँ भने नेपालमा तेल त राम्रो आउँदैन सप्लिमेन्ट,
सप्लिमेन्ट
त्यही भनेको फेरि जो पनि गयो जो पनि किडनी गयो तेरो, किडनी गयो किडनी गयो भन्छ। सप्लिमेन्टहरूको के छ नेपालमा चाहिँ?
त्यो मान्छेहरूको मेन्टालिटीमा चाहिँ नि अब प्रोटिन धेरै खायो भने किडनी ह्याम्पर हुन्छ भने
के अरे वे प्रोटिन त राम्रै हो नि,
त्यस्तो
राम्रो
त्यही त वे प्रोटिन सबसे राम्रो होला।
सप्लिमेन्ट खाएर किडनी जाने भन्दा ओलीवाले सप्लिमेन्ट खायो त। आमा कुरा
त्यो अब यस्तो के, अब चिकनमा पनि प्रोटिन हाई हुन्छ, रेड मिटमा हाई हुन्छ।
हाई हुन्छ।
अब त्यो धेरै खायो भने डाइरिया लाग्ने, त्यो त नर्मल त्यसको त्यो हो नि त, क्राइटेरियाहरू हुन्छ नि त होइन। अब प्रोटिन धेरै खायो, एक्सर्साइज गऱ्यो भने प्रोटिन मात्र खायो भने त अभियसली हुन्छ नि, तर एक्सर्साइजमा पेल्नु सक्नु पऱ्यो कि,
गयो
है।
अनि त्यसले रिजल्ट राम्रो देखाउन थाल्छ। एक्सर्साइज नगर्ने, खाएको छ खाएको छ भने त अभियसली डाइरिया लागिहाल्छ।
होइन, प्रोटिन मात्र हानेर बसेर साइको बाह्र भनेको हो नि।
को मान्छेहरू ए त सेन्सिबल छस् त।
त्यति साह्रो पनि छुइनँ म, त्यति साह्रो पनि छुइनँ म, छुइनँ छुइनँ छुइनँ।
अनि हामीले चाहिँ प्रोटिन चाहिँ कसरी लिन्छौँ भने चाहिँ दाइ, चिकनहरू यताउति छ छँदैछ होइन, अब रिप्लेसमेन्ट हो कि प्रोटिन भनेको चाहिँ।
एक्ज्याक्टली।
त्यो चाहिँ खाँदाखेरि छिटो डाइजेस्ट हुन्छ, छिटो त्यो लिन इजी, इजी एभाइलेबल।
जिउमा गइहाल्छ।
हजुर, त्यो कारणले चाहिँ मैले चाहिँ नर्मल जस्ट वान स्कोप मात्रै लिन्छु कि प्रोटिन चाहिँ।
यो त सबै भन्यो तिम्रो दिनमा कति केही कम हुन्छ भने त्यसलाई ब्यालेन्स गराउनु त हो नि त।
हजुर, ब्यालेन्स गर्ने नै हो।
त्यति मात्र त हो नि होइन?
ब्यालेन्स मात्र हो।
प्लस त्यो जान पर्ने ठाउँमा कति चाँडै त्यो तत्त्व बनेर जान्छ भन्ने कुरो, लास्टमा गएर त्यो प्रोटिन खाएको त्यो पनि त भित्रको तत्त्व जाने हो भने लास्टमा त्यो त प्रब्लली कता कता जान्छ नि त।
हजुर हजुर हजुर।
बोक्रै त हो, हामीले खाएको जे पनि बोक्रै हो।
अब हामीले नर्मली आठवटा अन्डा एग वाइट्स खाएको बराबर एक स्कुप प्रोटिनको काम हो कि। अब आठवटा अन्डा खान गाह्रो हुन्छ नि त।
कुखुरालाई
एक
एक स्कुप
गाह्रो हुन्छ नि।
जस्ट रिप्लेस।
अब एउटा जिमरले आठवटा अन्डा खान थाल्यो, कुखुरै साइको हुन्छ नि। त्यो त कुखुराले भने लौन केक बनाइदिनु न, हामीलाई गाह्रो भयो।
सप्लिमेन्ट चाहियो भनेर।
सप्लिमेन्ट आठवटा, एउटा 8 eggs equal to one scoop of supplement.
protein एउटा स्कुपमा 24-25 grams protein हुन्छ क्या। अनि आठवटा अन्डामा यो 24 25 normally 3 grams egg वाइट्समा मात्र भनौँ न।
4 gram, 4 gram protein हुन्छ एउटा अन्डा, 3 to 4 grams। भनेपछि in terms of energy usage, time, efficiency हेर्ने हो भने त त्यो एउटा त्यो नै बवाल जस्तो लाग्यो मलाई।
हजुर, स्कोप नै
एक स्कुप ओके हो, त्यो नर्मली एडिसनलमा ओके हो, तर होल फुड भनेको होल फुड हो क्या।
होल फुड हो।
होल फुड त होल फुड, मैले त्यही जस्तो होल फुडको फेरि अर्कै चिजहरू होला, त्यसले पाचनदेखि लिएर त्यो सबै चिज अब राम्ररी पाचन क्रिया भएर त्यसले के निकालेर जिउलाई कसरी हेल्प गर्छ भन्ने पुरै कुनै भएन होला, रिसर्चै भएन होला।
होल फुड त्यो हजुर हजुर
सो थाहा मात्रै छ कि राम्ररी होल फुड खायो भने चाहिँ राम्रो चाहिँ हुन्छ भन्ने चिज होइन।
आठवटा अन्डा खानुभयो भने तपाईँलाई 1 घन्टा भोक नलाग्ला, तर एक स्कुप प्रोटिन खानु भने 20 मिनटमा फेरि भोक लाग्छ।
हो दाइ, हो।
त्यो हो नि त फरक।
हामीले चाहिँ यो प्रोटिन लिने नै त्यही हो कि लाइक हाम्रो चाहिँ कस्तो हुन्छ भने प्रेप टाइममा चाहिँ डाइजेसन अलिकति विक नै हुन्छ, अलिकति एक्स्ट्रा खाइरहेको मिल भन्दा अलिकति एक्स्ट्रा खायो भने चाहिँ गाह्रो हुन्छ।
सही कुरा हो। त्यही भएर बरु स्कुप is good.
अँ
त्यही त।
गर्ने बित्तिकै चाहिँ easy digest राम्रो सबै कुरा।
So when you don't want to increase the food intake but you want to increase the protein
हजुर
protein intake.
level without increasing the raw material र त्यो हग्ने भन्ने दुनियाँ लफडा कुरा भन्दा then you go for the
हजुर हजुर, प्रोटिन।
होइन, त्यो प्रेप टाइममा कस्तो हुन्छ भने प्रोटिन पनि हाम्रो भइरहेको हुन्छ, त्यो नर्मल होल फुड पनि भइरहेको हुन्छ, त्यसमा एडिसनल प्रोटिनको लागि फेरि त्यो पनि खान्छौँ क्या।
हो हो खाना, किनकि अब फेरि अब खाइरहेको खानामा फेरि आठवटा अन्डा थप्न त गाह्रै हुन्छ नि त।
गाह्रै हुन्छ नि।
अनि फेरि अब आठवटा त पुग्दैन, अहिलेको अन्डा त 2 ग्रामको मात्रै आउनु थाल्यो नि त सर, र 16वटा खानुहोस् भने त त्यो त गाह्रो भयो। एउटा
अन्डा त गेम टाइममा त 40वटा खान्छु
बोइल खानुहुन्छ होला नि त यार अन्डा त है। अनि
40वटा दिनमा
दिनमा,
खानै पऱ्यो नि त।
बोइल एग वाइट मात्र, तर वाइट मात्र।
व्हाइट मात्रै है। कागहरूलाई मस्ती हुन्छ यहाँ त्यो येल्लो पार्ट त हाम्रो जिम बाहिर पनि यहाँ फालिदिएर हुन्छ कागहरू।
40वटा अन्डा त वाइल्ड हो नि यार,
है।
नर्मली त्यति खान्छ, पच्छ।
पच्छ।
अब एक्सर्साइजमा त्यस्तै पेल्छ
चारवटा अन्डा, 40वटा अन्डा खाएपछि भाइ निकल्ता क्या भाइ पछाडि, वो मेरे को जान्नु चाहिए भाइ, निकल्ता क्या है,
त्यसपछि चाहिँ एग व्हाइट निस्किँदैन नि त, त्यसपछि येल्लो निस्क्यो।
यो लो खाएकै थिइनँ मैले भन्दाखेरि।
त्यही भनेको
अनि 40 एग्सहरू ड्याम असम म्यान, त्यो त अति बवाल हो।
दिनभरिमा खाने होइन त यो एकचोटिमा
दिनभरिमा।
दिनभरिमा भयो नि।
8-10।
फेरि यस्तो हुन्छ क्या दाइ, दाइको बडीको हिसाबले दाइले त्यो खानुहुन्छ नि त।
बडीको हिसाबले जान्छ।
आफ्नो आफ्नो चाहिँ I'm coming to you. कति कति आफ्नो कति छ, कतिवटा अन्डा खानुहुन्छ?
म चाहिँ अहिले चाहिँ मेरो 8वटा छ, त्यही पनि अहिले चाहिँ मेरो ठ्याक्क प्रेप यो हाम्रो फर्स्ट यो एसियन गेम सकेपछि चाहिँ रिफिट मिलमा हुन्छ कि, रिफिट मिल हुन्छ क्या हाम्रो।
के हो त्यो भने
त्यो त्यो भनेको
रिफिट मिल
फेरि फिट बनाउनु मिल
हामीले त्यो विक त्यो प्रेप टाइममा चाहिँ अलिकति लो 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 गरेर खाइरहेको हुन्छ, अनि बडीलाई एडजस्ट गर्नलाई चाहिँ हजुर फेरि अलिकति क्यालोरिज एड गर्दै एड गर्दै एड गर्दै त्यसरी रिफिट मिल गरेर हुन्छ कि।
ब्यालेन्समा ल्याउनुलाई।
नर्मली मेरो प्रेप टाइममा चाहिँ म्याक्स भनेको 4वटा एग थियो, त्यो मेरो बडी वेटको हिसाबले चाहिँ दुईवटा फुल एग भयो होल एग, अनि त्यहाँपछि चाहिँ एक्स्ट्रा टू चाहिँ एग वाइट मात्र, जस बडीकै हिसाबले हुन्छ क्या त्यो पनि खानेकुरा पनि।
अनि त प्रेपको बेलामा म डाइरिया लाग्यो भने त बर्बाद भयो त। त्यो त सबसे यसो सोच्छु सोचेँ मैले,
गाह्रो हुन्छ नि।
त्यही भएर
पुरा बनाएर चाहिँ हरर गयो भने वेट पनि गयो, सबै गयो, तनाव
त्यो
डाइरिया भन्दा पनि कन्स्टिपेसन हुन्छ, प्रोटिन हाई भएर कन्स्टिपेसन
भयो त त। अनि त पानी सानी खान पाइएन है
ग्लुटेन हाई भएर है।
कन्स्टिपेसन हुन्छ। त्यही भएर अब भेजहरू हुन्छ नि, त्यो अब ग्रिन लिफी भेजिटेबल्सहरू त्यो पनि इन्टेक अलिक धेरै नै गर्छौँ क्या।
कसम।
लास्ट मोमेन्टमा चाहिँ गर्दैनौँ, अब 20 दिनसम्म बाँकी हुँदा चाहिँ खान्छौँ एकदमै।
त्यो सागले बेरेर निकाल्नु पऱ्यो नि त्यो चिजलाई। That's the fiber, man. That's how the
fibre
A way in पनि हुन्छ होला नि त्यो गेमभन्दा अगाडिको त होइन?
process work
हुन्छ नि।
त्यसको लागि त अब नछेड्न भयो, त्यो ठिक धेरै अडिनु पनि भएन, कस्तो गाह्रो फेज के अब हेर्नु नि त।
है। It's too tough. अनि त्यो
अनि
वेट त ब्यालेन्स हुँदैन नि त नत्र त।
बडीको फङ्सनिङ बुझेर बडीको फङ्सनिङलाई कन्ट्रोल गरे आफ्नो तरिका अनुसार
हजुर हजुर
पुरै है मेकानिजम पुरै
होइन, मेकानिजमै
हो दाइ, मेकानिजमै हो सब।
बुझेको क्या। के हामीले त कहाँ बुझ्नु त्यो मेकानिजम, के थाहा हामीलाई त त्यस्तो।
सो
थोरै चिट मिलले पनि बडीमा रियाक्सन देखाइदिन्छ क्या।
केमिकल न हो।
देखाउँछ।
तपाईँको 1 ग्राम साल्टले युज डिफ्रेन्ट पार्छ। तपाईँको पिक विक the last moment स्टेजमा हुन्छ नि, 1 ग्राम साल्ट 2 ग्राम साल्टले धेरै पार्छ कि।
ल, 1 ग्रामको कुराले त्यो आफूले खाएको बेलामा अन्त ग्रामको लेभलको गेम कसरी खेल्ने त नि?
होइन, त्यो 1 ग्राम सल्टले पनि धेरै इफेक्ट गर्छ।
बुझ्यो पहिले, so you always have to
यो के हो भने सोद्धा लाबिरो।
हो नि।
होइन, पसिना आयो, मुखमा पऱ्यो, ला साल्ट गयो।
नै,
वाक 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 हुन्छ।
हामीले अगाडिदेखि नै यो सल्टहरू छोडा हुन्छ नि त, होइन? अब एक्सर्साइज गरेर पसिना आएन, आँखामा गए पनि केही हुँदैन कि, पोल्दैन क्या। बडीमा सोडियमै हुँदैन।
ए अँ, त्यही त।
ओके।
त्यो लेभलमा गइसकेका हुन्छौँ क्या, अनि पसिनाले पनि केही पनि गर्दैन।
हैट यो त मेसिन लेभलमै हो।
होइन, टर्मिनेटर
भित्री मेसिनले बाहिरको मेसिन बनाएर जस्तो।
आर्नोल्ड, टर्मिनेटर आर्नोल्डले बाहेक कसैले खेल्नै सक्दैन थियो क्या, त्यो मेसिन नै हो कि त्यो सोच्ने
के है।
नसकिने भन्ने त होइन, ऊ बिनुले भने जस्तो will power हो क्या।
Will power नै हो है।
हजुर।
एउटा गर्छु भनेपछि अब सकिँदो रहेछ, इम्पोसिबल छैन, जे पनि।
होइन, सबैले सक्दैन नि कहाँ।
कहिले काहीँ चाहिँ अति भयो जस्तो हुँदैन?
सक्दैन दाइ, सक्दैन। कसैको अब पैसै छ भने पनि गर्छु भने नि, अब will power छैन भने सक्दैन।
सक्दैन।
अनि ख्वाङ खुङ ख्वाङ खुङ त्यसपछि होला नि त नि, त्यसपछि।
हजुर।
इजी वे आउट चाहिँ।
Injection.
Easy way out.
Short way, अब सर्ट टाइममा।
इन्जेक्सन हानेर नि हुन्छ है।
फेरि इन्जेक्सन हानेर पनि एक्सर्साइज त गर्नु पऱ्यो।
तर एक्सर्साइज गर्नै पऱ्यो फेरि। जसरी पनि गर्नै पऱ्यो।
एक्सर्साइज गर्नु पऱ्यो, अब खाना पनि मेन्टेन त गर्नु पऱ्यो कि।
इन्जेक्सन चाहिँ किन त एक्स्ट्रा त्यो खोज्ने पनि नि?
छिटो रिजल्ट आउन।
चाँडो रिजल्ट।
ए रिजल्ट तर जान्छ पनि त्यसरी होला नि त।
छिटो आयो नि।
अँ, जान्छ, त्यो बस्दैन कि त्यसो।
सलमान खान बेलुका अब बुढेसकालमा लुते खानुहुन्छ।
उसले पनि एक्सर्साइज त लङ टाइमै गरे हो नि त उसले पनि, अब उसको के गरेर थाहा छैन, तर बस्छ बस्न त।
एक्सर्साइज गरेर मेन्टेन गरिराखेको छ भने चाहिँ।
रेगुलर एक्सर्साइज गर्नेले छोड्यो भने पनि फेरि एक्सर्साइज गर्नु गयो भने आफै बिस्तारै ब्यालेन्समा आइहाल्दो रहेछ।
टाइगर श्रफको?
त्यसको त ओरिजिनल होला।
उसको नेचुरलै हो।
एक्सर्साइज सबै उसले मार्सल मिक्स मार्सल सबै गर्छ नि त।
अँ भने।
सबै कुरा गर्ने पऱ्यो हाम्रो राजेश हमालको।
राज हमालजीको दामी छ, तर खोइ कसरी कसरी हिँड्नुहुन्छ, के भएको छ उहाँलाई, अचम्म लाग्छ मलाई। समथिङ is like हुन्छ नि मलाई त्यो एक्ज्याक्टली मैले भन्न त सक्दिनँ, होइन।
होइन, अग्लो मान्छेहरूलाई प्रब्लम पछि त्यही हो क्या, कुप्रो परिन्छ क्या।
यस, अग्लो मान्छे त्यहाँ चाहिँ अब भन्न सक्दिनँ म।
त्यही हो।
के मिलेको छैन क्या त्यहाँ।
त्यही हो।
त्यही हो।
सबै चक्र घुमिएको छ तर
सबैले बुझिसके त। त्यस्तो कुरा गर्नुहुन्छ तपाईँ यार, के हेर्नुभयो अस्ति, कस्तो दामी के
कमेन्ट होला है राजेश दाइको। म त छैन है राजेश।
होइन, राजेश दा लेजेन्ड हो नि, तर अब लेजेन्डको लेजेन्ड पनि कहिले काहीँ अब हिँड्नु अब लेजेन्ड हो राजेश दाइ। उहाँ एक्टिङमा लेजेन्ड हो, उहाँ हिँड्नुमा लेजेन्ड होइन नि त। हिँड्नुको बारेमा त भन्न मिल्न नि।
एक्सनको लेजेन्ड हो।
एक्सनको लेजेन्ड हो होइन, तर अब हिँड्दाखेरि खोइ के हो कि अहिले अलिकति फरक छ उहाँको, जुत्ताको साइज नमिल्या हो कि सोल बिग्रिया हो कि।
होइन, पृथ्वी बाङ्गो भएको।
पृथ्वी गोलो छ नि।
घुमाइमा यतातिरको पऱ्यो क्या।
नगर्नु नि बरु त्यस्तो अनि।
छोडिदिनु छोडिदिनु, बिचराहरूलाई आफ्नो रहर त पुरा गर्न दिनु यार।
होइन, म त सिनेमा हलमै मुभी हेर्न जाने मान्छे हो राज हमालको, होइन? सिनेमा हलमा देउता भन्ने हेरेँ मैले।
लास्ट कहिले हेर्नुभयो त्यो?
हलमै हेर्न जाने के अरे उता जोरपाटीमा छ नि।
कति कुन इयरमा आएको देउता?
I was too young man. म यो देउता जोरपाटीमा हेर्न गएको, जोरपाटीको त्यो के त्यो जुन जन्म के जुन त्यस्तो के थियो क्या।
अहिले छ नि छैन हेर्नु?
छ।
ए हजुर छ।
होला नि त्यो हलहरू होला नि यार, चारुमती हल हो यस्तो के थियो चाबेलतिर।
कहिले काहीँ चाहिँ यसो अनि यो गर्दा गर्दै बिचमा अब्बर भयो छोडिदियो जस्तो लाग्छ लाग्दैन त?
फ्रस्ट्रेसन लेभल त अब त्यो खाना देख्ने बित्तिकै आ जस्तो त हुन्छ।
हुन्छ।
लास्टमा खाना हुँदो रहेछ नि, निस्क्यो कुरो।
प्लिज त्यो भन्नुहोस् त, त्यो सुन्न मन छ मलाई।
खाना देखेपछि त वाक्क त हुँदो रहेछ नि।
काहीँ न काहीँ त ढुक्क भएर निक्लिनु पऱ्यो नि त एपिसोडबाट।
मिठो मानेर खान्छ भन्दैन त, निस्किँदो रहेछ फ्रस्ट्रेसन त।
उहाँहरू पनि कमजोरी रहेछ, उहाँहरू पनि मान्छे हुँदो रहेछ, हाम्रो पनि कमजोरी छ भन्ने ढुक्क भएर जानु पाइयोस् क्या, कतुर रहेछौँ भन्ने नहोस् न हामी यार।
महिनौसम्म होइन, 5-6 महिनासम्म एउटै खाना खाइरहेछ, बोरिङ त लाग्छ नि, एकदम बोरिङ लाग्छ नि त। तर अब दिमागमा अब अघि भने नि त त्यस्तै मेडल राखेपछि अब बाध्यताले गर्छौँ क्या त्यो।
छोडौँ भन्ने चाहिँ कहिले पनि हुँदैन त्यस्तो बिचमा।
किनकि त हाफ वेमा पुगिसकेको हुन्छ।
कसरी छोड्ने अनि?
यता पनि छैन, यता पनि छैन, बिचमा पड्क्यो भने जस्तै।
त्यो खर्च भइरहेको।
ए अन्त अब मेन त त्यहाँ पो छ त कुरो त।
हो त, त्यो main problem चाहिँ त्यही हो।
लाखौँ गइसक्यो, यो ब्याचलर त पास गर्नै पर्यो, जसरी भए पनि यत्रो खर्च गरिसक्यो भने जस्तो भयो।
हामी अस्ति भुटान जाँदाखेरि अब ब्रेकफास्ट लिँदाखेरि केकै केक, डोनट्सहरू होइन, पेस्ट्रिजहरू टन्नै छ, त्यहीँबाट पास हुनुपर्छ, देखिरहेछ, खानु मिल्दैन।
बास्ना नै आइरहेछ।
आइरहेछ।
कस्तो तनाव।
होइन, बडी बिल्डिङमा, स्ट्रेन्थमा होइन, त्यो सबै चिजमा तपाईँहरूले चाहिँ गोल्ड मेडल जितिसकेपछि यो सिमेन्ट कम्पनीहरू यो हौँसी सौँसी आएन तपाईँहरूलाई?
आएको छैन।
आउनु पर्छ त्यस्तै हो नि।
सिमेन्ट कम्पनी त सबै बन्दैछ क्यारे त, होइन?
अब
सिमेन्ट नै अरू बलियो चाहिँ पाइप साइपहरू।
होइन, रड सड केही आउनु पर्ने हो क्या।
मैले त अचम्म।
लुकुङ र राखेर हुँ गरेर भएन नि, जो फिल्डमा छ त्यो राख्नु पऱ्यो नि।
होइन, अब अस्ति त्यहाँ उसमै देखाएको थिएँ मैले, के अरे हाम्रो के अरे बहिनी थियो नि, स्वस्तिमा बहिनी थियो नि।
स्वस्तिमा बहिनीले फलामको के होइन, त्यही खालको मान्छेहरू त्यही अनुसारको हुनु पर्यो, त्यही भएपछि त विदेश हुने नि।
स्वस्तिमाजीले जे गरे पनि मनपर्छ हामीलाई, because we really lover होइन। हामीलाई त जे गरे पनि मनपर्छ होइन, हामी त दामी लाग्छ मलाई त, बुढाबुढीले जे गरे दामी लाग्छ मलाई होइन, त्यो एकदम मनपर्छ पहिलादेखि। तर
नगर्नु नि।
नगरिदिनु नि, नगरिदिनु नि।
अब यसो है, हाम्रोमा त्यही त छ प्रब्लम, जो अलिकति उसमा हुनुहुन्छ उहाँलाई
जेमा पनि हालिदिने क्या, जस्तै अब त्यही मान्छेको लाइनलाई हाल्यो भने दामी भयो भने स्ट्रङ स्ट्रेन्थको कुरा छ भने स्ट्रङ फिटनेसकै मान्छेलाई हालिदियो
मिल्यो नि, मिल्यो नि, मिल्यो नि।
हजुर।
भने मिल्यो, जस्तो त्यही भयो भने काम पनि धेरै भयो।
म्याडमलाई हालिदिउँ ल, ल केटी केटी ल ल केटा नराखौँ, कसले हेर्छ केटा राखेर, ल कसले हेर्छ ल भन्नु मलाई। म्याडमलाई हालिदिउँ, म्याडमलाई हाल्दा मिल्छ, म्याडम मजाले हेर्नु मिल्छ, कुरो मिल्यो नि त।
मिल्यो।
उहाँले साँच्चीको पाइप होइन, उहाँले लात्तीले नि त्यसरी हान्न सक्नुहुन्छ, क्लेम गर्न मिल्यो नि त होइन।
मिल्यो मिल्यो, हजुर
She is a professional stunt भनेर लेखिदिनु मिल्यो, त्यो मिल्यो द्याट.
हजुर।
अनि हो स्ट्रेन्थ, यस वुमेनको स्ट्रेन्थ,
होइन, त्यो भयो भने त पछि अब भिड्नलाई आफ्नो पैसा लगाउनु पनि परेन। त्यस्तै यस्तै बिस्तारै बिस्तारै मार्केटमा गयो भने त्यतैतिर गयो भने
त्यो बिस्तारै क्या भने। अनि यतापट्टि टाइपको
दामी हुन्छ नि त।
यहाँ मान्छे न्याकिरहेको टाइपको, कसलाई न्याक्यो भन्दा ठेकदार क्या।
त्यो कुन सिमेन्टमै छ त दाइ, एनिमेटेडै पुरा स्टिलवाला आउँथ्यो नि, त्यस्तो खालकोमा हुनु पऱ्यो, त्यहाँ मान्छे हुनु पऱ्यो नि त, अनि पो त दामी भयो नि।
अहिलेको सरकारले त ठेकदार ठोक भन्छ नि त, त्यही भएर अब सिमेन्टको एडै उसलाई क्या ठेकेदारलाई, ठेकेदारलाई निचोरेको क्या।
बोरालाई निचोरेर ए ठेकदारलाई नै भयो।
मैले भन्न खोजेँ त्यसरी अब गर्न सकिन्छ।
होइन त्यस्तो
अनि आफूहरूलाई स्ट्रेन्थको जहाँ जहाँ स्ट्रेन्थ र will power र त्यो जुन एउटा चाहिँ राइज फ्रम the त्यो अगेन्स्ट अल अड्स भन्ने चिज छ, त्यस्तोमा आफूहरू जस्तो मान्छे युज गर्न सकिन्छ।
पत्याउन मिल्ने मान्छे राख्नु पऱ्यो क्या मेन कुरा भनेको त्यो त्यस्तो भयो।
मैले त्यही भने कि this is like too much, दिनभरि यो फिजिकल भने is too tough man, physical mental पकेटको लागि। अनि अब
अब हाम्रो दाइ चाहिँ एजेन्ट जाँदै हुनुहुन्छ, अब उहाँको जर्नीसँग अब उहाँलाई अब साथ दिएर अब उहाँसँग जोडिएर जान चाहनुहुन्छ कोही हुनुहुन्छ भने प्लिज।
एक्ज्याक्टली होइन।
प्लिज तपाईँहरू हाम्रो जस्तो हावा प्रोग्राममा नआउनुहोस्, हामीलाई चाहिँदैन चाहिँदैन स्पोन्सर। हामीलाई साँच्चै स्पोन्सर चाहियो भए हाम्रो प्रोग्राम बन्द भइसक्थ्यो गाइस, हामी राजा हो आफै होइन। बट कहिले काहीँ कस्तो हुन्छ, गेम भनेको बिगर लेभलमा जानुपर्छ, हाम्रो जस्तो सानो लेभलमा गफ गर्नलाई आफ्नै पैसाले हुँदैन। So for bigger games, bigger game खेल्नुपर्छ, बिगर ट्याक्टिक्सहरू चाहिन्छ। सो प्लिज गाइज, यदि कोही हुनुहुन्छ भने do it.
यस्तो Body building पहिल्यैदेखि त बिस्तारै हराउनु पनि त भएन नि त नि, मान्छेलाई पैसै लागेर पैसै खर्च गर्नु पऱ्यो, त्योभन्दा म अर्कैतिर जान्छु भनेर गयो भने बिस्तारै त्यो आर्ट फर्म त हराउँदै जान्छ नि त।
होइन यतिकै हावाभरमा ल ल उहाँहरूलाई माया गरेर दिनु दिनु भने नि होइन, गोल्ड मेडल ल्याइरहेछन् भने केटाहरूले गोल्ड मेडल आइरहेछ देशमा होइन।
अब त्यसको लागि अब सपोर्ट गर्दै अब यो पब्जीलाई चाहिँ आ गर्ने हुन्छ भने मान्छेहरू आ पब्जीलाई कति आउँछ त्यो
अब अहिले मलाई त्यही हो, अहिलेको सरकारले they know everything, कहाँ के गर्नुपर्छ, कताको बटन थिच्ने हो, के गर्ने हो, कसलाई हेल्प गर्ने हो, समाजमा कस्तो खालको मान्छे चाहिँ इन्सपिरेसन हुनुपर्छ समाजमा
मोटिभेसन नै आउँछ भनौँ न,
थाहा मात्र छ।
होइन।
अझै हामीलाई बिगर स्टेजमा गएर अझै राम्रो पर्फर्मेन्स गर्छु भन्ने एकदम हेल्प हुन्छ।
एक्ज्याक्टली।
तपाईँहरू स्पोन्सर मात्र दिनुहोस्, बिरुजीले बाइसकै बढाइदिनुहुन्छ।
होइन, म नि जाँदैछु नेक्स्ट इयर।
नेक्स्ट अर्कै क्याटेगोरीमा जानुहुन्छ उहाँ,
हजुर।
होइन टुर्नामेन्टको गेम पनि त्यो युट्युबको त्यो एउटा क्यामेराले खालि यसो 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 हल्लेको जस्तो भिडियो किन प्रपर हुनु पऱ्यो नि।
प्रपर हुनु पऱ्यो। ए अँ भने
जहिले हेर्छु म यो टुर्नामेन्टहरू गेमहरू हेर्छु, म एउटा क्यामेरा कुन चाहिँ मोबाइल यसरी खिचे जस्तो मात्रै हुन्छ क्या, जहिले पनि अलिक प्रपर दामी खालको पारामा हुनु पऱ्यो नि।
सिसन ब्रो यार, तिमी पनि यो बडी बिल्डिङमा नै लाग्दैन यार, तिमीले एमएमए पनि गरिरहेको छौ होइन। म त अहिले त जे पनि अब सिसनले यस्तो मिडिया हो कि सिसन ब्रो गर्दैन यार, उसले गर्छ जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। अब उसको चाहिँ रिच खतरा छ, उसले गर्छ पनि, एनर्जी पनि छ।
म्युजिक भिडियो पनि आइरहेको छ बेला बेलामा।
He's single, he has lot of time. अनि त्यसपछि
टाइमै टाइम त ब्रोसँग होइन।
त्यही भएर यार सिसन तिमी नि एकाइ जोड्देऊ न कतैबाट यार, यो मिडिया सिडियामा हल्ला गर्नु पऱ्यो guys, this is good man. अलिकति उ भए म जस्तो मान्छे नि गर्थ्यो होला, तर के गर्नु।
मैले बडी बिल्डिङ गेमहरू हेर्दाखेरि कस्तो स्याड टाइपको हुन्छ क्या उहाँको टिभीमा आउँदाखेरि क्या, पुरानो त्यो न्युज च्यानलमा न्युज भने जस्तै गर्दा क्या नेपाल टेलिभिजनमा आइरहेको छ टाइपको क्या, उहाँ आउनुभयो 145मा छिर्नुभयो देखाउनु छ क्या, कस्तो बोरिङ बनाइदिने क्या।
एन्ड
अब त्यो भित्र त गेम त रमाइलो हुन्छ नि, मैले त कतिचोटि हेरेको छु गएर होइन, कस्तो इन्टरटेनिङ हुन्छ नि मान्छेहरू क्राउडमा ए चियरिङ कस्तो मजाको हुन्छ आम्बो, आफ्नो टिमलाई त्यहाँ 7 नम्बर 7 नम्बर जस्तै गरेर हुन्छन् आम्बो।
होइन
आफूले जाम्नु जस्तो हुँदैन त स्टेजमा।
क्या पुरा हेरेर कस्तो चिच्याएर हुन्छन् 7 नम्बर भन्दैको
मैले भनिहालेँ त्यो, मलाई चाहिँ गर्न मन होइन, खैरो लाउनु मन लाग्छ मलाई
लगाइदिन यत्तिकै लगाएर हिँड्दैन त यार, केही त होला।
लास्टमा। मलाई चाहिँ त्यो पार्ट रमाइलो क्या, स्ल्याक्स लाएर खैरो लाउनु पऱ्यो भने।
कस्तो रहर हो।
आफ्नो रहर हुन्छ नि ब्रो। अब थाहा छ त म यहाँको डेल निकाल्न सक्दिनँ भने सक्छु, तर म जाँदैछु अब।
तर भुत्ला काट्नुपर्छ त यार तपाईँले नि खैरो दललाई पनि भुत्ला त काट्नु पऱ्यो नि त यार, त्यति मिल्दैन नि, सबै बडी बिल्डिङ देखाउनु त काट्नु पऱ्यो नि त।
कसले किन ए जिम गर्न भुत्ला काट्नु पऱ्यो?
अनि तपाईँको कहाँ देख्यो त कटहरू सबै काट्नु पऱ्यो नि, चिल्लो भएर जानुपर्छ उहाँको।
भुत्ला हुँदै पनि कट देखाएपछि कस्तो खतरा होला त भन्नु।
त्यो बरु त्यहाँ +20 पोइन्ट त्यहीँ पाउँछ मलाई।
बिस्ट बिस्ट भएको भुतले।
अनि in spite of having chest hairs, the cut was very clean. त्यही भएर जति रमाइलो गऱ्यो नि, तनाव चाहिँ तनाव रहेछ यो क्षेत्रमा, होइन? जस्तो लाइक फन त फन होला, तपाईँहरू गर्दाखेरि आफ्नोमा हँसी मजाक त भइहाल्छ, तर अब
ट्रेनिङ फेजमा त अब सबै बसेको त रमाइलो त रमाइलो छ एक हिसाबले।
झगडा पर्छ?
झगडा त पर्दैन।
है, सब डिसिप्लिनमा हुन्छ।
अँ, त्यो
गेमको बेला चाहिँ पर्दैन त यसोहरू। त्यो फिल्महरूमा देखाउँछ नि, इन्डियनहरूकोमा धेरै हुँदो रहेछ नि त्यो, यसो गर्दाखेरि धकाल्ने।
कहाँ प्राइज पाएर प्राइजै फालेको छ नि।
त्यो त छुट्टै भयो। स्टेजमा चढ्दाखेरि नि आफूलाई देखाउनलाई क्या, बडी देखाउनलाई धकाल्ने ओर्ने हुन्छ, त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ भएको छैन।
है?
त्यस्तो चाहिँ भएको छैन।
हामीहरू खेल्ने, नेपालीहरू खेल्नु नजाँ पनि डिसिप्लिनै हुन्छ।
एउटा स्पोर्ट्सम्यानसिप, एउटा डिसिप्लिन बस्नै पर्छ क्या।
त्यही त, इन्डियनहरू हेर्नु नि, यहाँ गरेर यस्तो गरेर यस्तो गरेर यहाँ प्वाक प्वाक धकालिरहेको हुन्छ, मलाई देखाउनु दियो भने त्यो झगडा परिरहेको हुँदो रहेछ क्या।
इन्डियामा मान्छे आबादी आबादी धेरै छ नि त। इन्डियामा मान्छे धेरै, अब त्यो शारीरिक सङ्गठनमा पनि अब फेरि अब तपाईँको चाहिँ त्यही त हो नि, त्यो टिकट किने मान्छे मात्रै हुँदैन, नकिने पनि भित्र हुन्छ, त्यही हो। यतिकै आइदिनु हुनसक्छ क्या, त्यो साइडको छ नि त्यो त।
कोही कोही त हुन्छ न।
भोज खान आउने।
ज्यानै नबनाएकोहरू पनि
कुनै कुनैले चाहिँ अब जोक जसरी लिएर फन मुभमेन्टको लागि नि गरे हुन्छ, कुनै कुनैको त अब रिस रिस उठेर गरे हुन्छ।
नेपालको फर्स्ट खतरा बडी बिल्डर चाहिँ धर्मभक्त हो।
रेकर्ड अनुसार चाहिँ धर्मभक्त माथेमा।
है?
उहाँ नै हो।
शहीद धर्मभक्त माथेमा।
उहाँकै नामबाटै हाम्रो धर्मश्री स्टार्ट भएको हो नि त उहाँ।
त्यही त यार, अब शहीद भनेर फेरि शहीद त्यही त, अब इक्जाम्पल त्यहाँ पनि छ शहीद।
उहाँले एउटा एक्सर्साइज स्टार्ट गर्नुभएको एउटा हुन्छ नि, अब प्याटर्न हुन्छ नि, एक्सर्साइजहरूलाई त्यो गर्नुभएको भनौँ न।
वर्कआउटको प्याटर्न बनाइदिनु भएको।
उहाँकोबाट चाहिँ नि स्टार्ट भएको भन्छन्।
अन्त यतातिर स्टेरोइडहरूको युज चाहिँ कतिको छ हौ दाइ?
त्यो बेलामा है।
यो टुर्नामेन्ट हुन्छ त यतातिर, नेपालतिर छ त यस्तो टुर्नामेन्टहरूमा केही युज गर्नेहरू यतातिर?
नर्मली प्रोफेसनली जाँदाखेरि चाहिँ नि नर्मली बेसिसमा त भइरहेको हुन्छ
है। यो बिगर बिगर गेम्सहरूमा चाहिँ हुने होला र हेभी हेभी वेटहरूमा चाहिँ?
हेभी वेट भन्नाले अब प्रोफेसनल लेभलमा चाहिँ नि हुन्छ, हुँदैन चाहिँ भन्नु मिल्दैन, नहुने नगरिकन जानेहरू पनि धेरै हुन्छन्।
टेस्टिङ हुन्छ हाम्रोमा?
टेस्टिङ चाहिँ हुँदैन।
ए, टेस्टिङ।
स्टेरोइड्स र अनि डोपिङ दुइटा ठुलो ठुलो छुट्टो छुट्टो कुरा।
डिफ्रेन्ट।
डिफ्रेन्ट कुरा। अब doping is something else, doping is something what I do.
Doping भनेको चाहिँ इलिगलतिरै गयो कि के हो?
त्यो पनि इलिगलै हो, स्टेरोइड पनि इलिगलै हो।
त्यही त, पुरै नेपालमा चेकै गर्दैन त्यसो भए चाहिँ।
यस्तो हुन्छ, हाम्रो नेपालमा चाहिँ छुट्टै सकेको छैन कि नेचुरल, बाहिर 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 कन्ट्रीमा चाहिँ नेचुरल सो र अनि अननेचुरल भनौँ न, छुट्याएर गरे हुन्छ। अनि उहाँ चाहिँ अब विनर भएपछि टेस्ट गर्नुहुन्छ कि थ्रु the blood अनि युरिनबाट टेस्ट गरेर। नेचुरल सोमा अब स्टेरोइड्स युज गरेको मान्छे गयो भने चाहिँ अनि त्यो रिजल्टमा देख्यो भने चाहिँ उसको टाइटल चाहिँ डिस उस हुन्छ कि।
टुर डे फ्रान्समा हाम्रो ल्यान्स आर्मस्ट्रङ जस्तो त हो नि, होइन?
हाम्रो नेपालमा चाहिँ त्यो उस चाहिँ डिफ्रेन्ट उस चाहिँ छुट्याइसकेको छैन। नेचुरल पनि जानुभयो, अब स्टेरोइड्स लिएकोहरू पनि जानुभएको छ त्यो
त्यसले स्लोली हान्ने चाहिँ केमा, किडनीहरू हानेर मान्छे त्यो, किनभने युजली त कति देखिँदैन अस्ति त्यो त हानेको त होइन, तर जे भए पनि एकजना।
मैले बुझे अनुसारले चाहिँ मैले बुझेअनुसार चाहिँ नि अब एउटा प्रपर गाइडेन्समा लियो भने एउटा स्टेरोइड पनि एउटा मेडिसिन हो क्या। अब कसरी लिइन्छ त्यसमा फरक, अब लिमिटभन्दा एक्सेस लियो भने त त्यो अभियसली पोइजन अब हामी नर्मल क्रिमहरू युज गर्दाखेरि एलर्जीको त्यो पनि स्टेरोइड हुन्छ क्या।
ड्रग्स भइहाल्यो त्यो त्यसपछि।
अब स्टेरोइड हामी जुन युज गर्छौँ, त्यो पनि प्रपर गाइडेन्स छ, लिमिटमा लियो भने त्यो ओके, सर्टेनमा टाइमपछि फ्लस गर्न सकिन्छ।
फ्लस गर्न मिल्छ।
नत्र अरू त अब एक्सेसमा लियो भने
तर विथआउट नलेज त्यही नलिउ।
है।
Check.
Half knowledge is always dangerous भन्छ नि हाम्रो, त्यही हो।
अनि अहिले यङ जेनेरेसनमा त्यो तपाईँले भन्नुभएको जस्तो इजी वे खोज्छ नि, चाँडो, अहिले त्यस्तोहरू धेरै भएको छ, त्यो चाहिँ नि नगरौँ।
त्यो बाहिरतिर तपाईँले भिडियो हेर्नुहुन्छ नि, यहाँ के जेन्सन के चाहिँ यत्र भइसक्यो बनाइदिएको छ, यत्र फुलाएर हिँड्छ नि, त्यही त होला नि, होइन त? प्याक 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 हान्ने बिहान लाएर।
बाहिर त एकदम कमन छ।
बाहिर त खतम छ नि, बाहिर त यो फेब्रिकेसन र यो फेक कुराले त बाहिर त जे पनि खतम भइसक्यो नि।
एकदम उसमा रङ वेमै उस भइरहेको क्या।
है, बाहिर है, हामी त नेचुरल रहनुपर्छ।
अब अहिले त दाइ त्यो के भन्छ, सब्सटेन्स युज गर्ने ओलम्पिक त सुरु भइसकेको छ अस्तिबाट। पुरा स्पोन्सरै त्यही क्या, सब्सटेन्स खाऊ अनि ओलम्पिक खेल, रेकर्ड तोड भनेर।
होइन, बाहिर चाहिँ नि अब यो बडी बिल्डिङमा चाहिँ नर्मली युजै हुन्छ क्या। अब नेचुरल गेम पनि हुन्छ बिनुले भने जस्तो, अब प्रोफेसनल खेल्ने, अब यो ओलम्पियाड खेल्ने।
ओलम्पिकमा त पुरै है।
गर्नै पर्छ।
खतरो बनाउनु पर्यो त।
त्यसमा पनि ओलम्पियामा पनि नेचुरल उस छ, क्याटेगोरी तर हाम्रो यो इन्हान्स गरेको जतिको पपुलर छैन कि।
क्याटेगोरी छ।
हेभी वेटहरू जतिको त्यो राक्षस जङ्गल जतिको त छैन नि त नि, आम्बो कत्रो कत्रो हुन्छ नि त अब।
त्यो अर्को पनि हुन्छ नि एउटा, के अरे, वर्ल्ड स्ट्रङ्गेस्ट म्यान भनेर त्यो पुरा त्यो चोक्टा सोक्टा काट्न पर्ने, त्यो गर्न पर्ने।
त्यो त अर्कै भयो।
छुट्टै क्याटेगोरी।
त्यो त स्ट्रेन्थ भयो त्यो चाहिँ।
है?
त्यसमा चाहिँ तपाईँको बडी मोटो भए पनि फरक परेन, बल मात्र चाहियो।
त्यो बियर खाने बेली टाइपको हुन्छ, तर त्यो यत्रो फलाम उचालेर देख्दाखेरि आमै।
स्ट्रेन्थ हुन्छ।
त्यसले त त्यो हाम्रो खप्पर यसो किरिकै पारिदिन्छ होला है।
किरिक्कै पारिदिन्छ पनि होला त यार, यत्तिकै किरिक्कै।
पारिदिन्छ।
धन्न त्यो जातको मान्छेहरू यहाँ जन्मिँदैनन्।
यहाँ पनि हुन्छ त गेम त।
अनि यहाँ गेम पनि यतातिरको हाम्रो सानो सानो मान्छे आफ्नै आफ्नै साइजको होइन चाहिँ।
झन् सानोले चाहिँ भने कस्तो होला सोच्नु न, ठुलो भन्दा पनि।
होइन, त्यो ठुलो ठुलो त्यो राक्षसहरूसँग लडाइँ गर्नु पऱ्यो भने त गाह्रो हुन्थ्यो यार पहिलाको जमानामा यार। इमेजिन गर्नु, नेपालीले भाइकिङसँग खेल्न पऱ्यो भए।
खुकुरी पनि कहाँबाट हान्नु?
तर गोर्खाली त गोर्खाली हो यार, तिनजनाले एउटा भाइकिङलाई हान्थ्यो होला नि त, एउटाले काखीमा हानिदिने, अर्को होइन।
जति बलियो भए पनि तपाईँ खुट्टाको यहाँ काट्यो भने लडिगयो।
एङ्कल एङ्कल काट्यो भेन्स काट्ने हो।
जतिसुकै बलियो भए पनि। भेन्स काट्ने लडिगयो नि।
तलको त्यो भेन्सहरू काट्ने रहेछ, लडाइँ भनेको चाहिँ मेन मेन एरिया काट्ने रहेछ।
हामी त्यो सबैजनालाई नलेज छ कसरी बाँच्ने भनेर।
त्यस होइन, मैले भने नि लाइक वाइल्ड बाहिरको त्यो बडी बिल्डरहरू देख्दाखेरि मलाई त्यस्तो लाग्थ्यो पहिला, लाइक यो मान्छेहरू नि अर्कै फर्मको हो, यो नि अर्कै हो जस्तो लाग्थ्यो क्या। मान्छे त मान्छे त हो नि, काट्यो भने रगत आउँछ भने यिनीहरूलाई काटेर कहाँ रगत आउँछ भने टाइपको हुन्छ नि, अर्कै लाग्थ्यो नि क्या। अब त्यो साइज, सियर साइज चाहिँ कि अब त्यो मसलहरू त्यसरी पनि बन्छ त। त्यो कस्तो अब के भन्ने, त्यो गाज निक्ले जस्तो क्या, त्यो साबुनमा लाउँदाखेरि गाज निक्ले जस्तो मसल क्या, गुज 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 निक्ल्यो क्या मसल।
त्यही हो, अब त्यही एनहेन्स गरेको हुन्छ कि।
डर लाग्ने भने।
टु मच इन्हेन्स।
तर फोटो खिचा त्यो त हामीले देखाएको फोटो देखाएकोहरू हो होइन, भिडियोहरू देखाएको हो, लाइट मिलाउँछ, कलर ग्रेडिङ गरेको हुन्छ त्यो अब त्यो।
अनि जुन हाम्रो स्टेज उस टाइममा बनेको जुन मसल्स त्यो देखिन्छ नि, त्यो बेला चाहिँ अरू बेलामा हुँदैन कि फेरि।
त्यो बेला पम्प हाने अर्कै पम्प हाने हुन्छ है।
छुट्टै अब होल उसने कति उसले प्रिपेयर गरेर गएको हुन्छ कि त्यो टाइमको लागि मात्र के। जस्ट त्यो स्टेजको टाइम कति कति नै हुन्छ र, 1 मिनटको उसको लागि
1 मिनट।
है आम्मामामा भने यार।
फुल 3 मन्थ, 4 मन्थ, एक वर्ष, 2 वर्ष कहिलेबाट रेडी गरेर गएको हुन्छ कि।
यो यस्तो स्पोर्ट्सको टेन्सन, स्विमिङको सोच न ब्रो, तिमी 4 वर्ष ओलम्पिक्सलाई प्रिपेयर गर्छ गर्छ, एभ्री डे त्यो रुटिन चेन्ज नगरेर कहाँ जानुमा सबै गर्छ, फ्ल्याट गन पकाउँछ, फ्ल्याट हाम्बाले सुम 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 सुम।
Just finish.
Finish क्या, के के भयो, के के उठेछ थाहा छ को हँ टाइपको।
भयो, भयो।
त्यसमा पनि त दाइ कति 20-30 जना खेलेको हुन्छन्, 20, 22, 25 जना त पहिले नै फर्स्ट राउन्डमै फ्यालिन्छन्। तिनीहरूलाई कस्तो हुन्छ, उनीहरू पनि त्यति नै टाइम त दिएको हुन्छ, नबने पनि ज्यान त।
फर्स्ट राउन्डमा फ्यालिने मान्छे अर्कोचोटि चाँडै गएर प्र्याक्टिस गर्न पाउँछ, तर लास्ट राउन्डमा गएर फ्यालिने कति क्या।
एकै दिनमा हुने हो सबै, एकैछिनमा हुने हो।
भने नि अब मलाई अलिक मलाई कस्तो भइरहेको छ, त्यो क्याबे भेर्डेसँग अर्जेन्टिना हार्दै भए त्यो बिचरा क्याबे भेर्डे पनि दामी हुन्थ्यो, बार्सिलोना जाने भइसक्यो गोलकिपर होइन, त्यो देशकै लागि राम्रो हुन्थ्यो, सबै चिज दामी हुन्थ्यो, मलाई पनि आनन्द हुन्थ्यो, त्यो हरेक रात डर हुँदैन थियो अर्जेन्टिनाले हार्ला भन्ने।
त्यो पनि सँगै जान्छ फर्केर एउटै।
अब कति टेन्सन छ मलाई आज, गेम छ आज बेलुका।
कति बजे हो?
त्यही त अर्को एउटा
सुतिसकेको त्यो, सुतिसकेको।
आफूहरू त सुतिसकेको हुन्छ।
सुतिसकेको हुन्छ ढुक्कै।
12:45मा छ।
अब यो बडी बिल्डिङबाट लागेपछि अब अरू कुन कुन फिल्डमा लाग्न मिल्यो त? अरू जस्तै अपर्च्युनिटीहरू कुन कुन फिल्डमा हुन सक्ने, हुनुपर्ने तपाईँहरू लागेको हिसाबमा चाहिँ?
स्टन्ट डबलको लागि रोल हुन्छ फिल्ममा।
त्यस्तो अब यो करियरहरू गर्दैन, एक्टिङको लागि होला होइन। अब हाम्रो रजनी दिदी पोलिटिक्समा लानु भएको छ होइन, गेम्सको थ्रुबाटै हो।
म सांसदहरू नै पिट्छु टाइपको।
होइन, तपाईँले यसलाई अब गेम खेल्दिनँ, रिटायर जसरी लिएपछि, टाइम अफ गरेपछि तपाईँ अब जेमा नि जानु मिल्छ तपाईँको। अब यही बडी बिल्डिङमै अब म जस्तै सप्लिमेन्ट्सको उस गर्छु भन्नु बिजनेसमा जानु।
बिजनेस पनि भयो। नलेज भयो नि त अब, you will be guiding.
अहिले त मेन भनेको फिटनेस एप के, अहिले नेपालमा नभएको कुरा चाहिँ त्यो रहेछ क्या, फिटनेस एप चाहिँ एकदम छैन छ क्या।
फिटनेस एप प्लस म त हजुरहरू जस्तो मान्छेहरूले चाहिँ आफ्नो एउटा चाहिँ नि अब टिभी च्यानल चले नचले नि एउटा चाहिँ प्रवर्धन गर्नलाई।
हजुर हजुर।
फेरि यसमा नि आफ्नै पैसा हाल्नुपर्ने हुन्छ।
घुमिफिरी होइन।
त्यही भएर कोही हुनुहुन्छ भने प्लिज कोही प्रोडक्सन टिमले पनि यसरी सोचेर गर्दै हुन्थ्यो।
प्रोडक्सन टिम लियो, सबै कुरा लियो। त्यही त, अब बडी बिल्डिङतिर लागेपछि दसतिर जान पाउनु पऱ्यो क्या, त्यो पनि अब ब्रान्चेस भयो भने पो त बडी बिल्डिङबाट केही छ भन्ने पनि त भयो नि त नि। अब बाहिरतिर हेऱ्यो भने अब एक त त्यो सप्लिमेन्टले नै धुस्नु हेरिदिँदो रहेछ नि त बाहिरको त। सप्लिमेन्टले नै पुरै त्यो गेमै खेलाइदिएर उसलाई कति वर्षको कन्ट्र्याक्ट हानेर धुस्नु गरेर कस्तो दामी हुँदो रहेछ नि त ओलम्पियाहरूलाई त त्यो त्यही भएर त।
एउटा गेम खेल्ने बित्तिकै ओलम्पियामा त कति लाख डलरहरू पाइन्छ होइन, इजी इजी लाइफ सस्टेन गर्नु पाइहाल्यो।
ओके।
लाइफ सस्टेन भइसकेपछि त जिउनी हो नि त अनि।
क्लोदिङ ब्रान्डहरूले।
है।
त्यही त, अब त्यो जिम सार्कहरू भयो, यहाँ त्यहाँ, यहाँ त केही पनि छैन क्या।
फुल स्पोन्सर।
क्लोदिङ ब्रान्ड त हाम्रो एउटा जिमर ब्रोकै क्लोदिङ ब्रान्ड छ नि।
कसको?
कसको?
त्यो हाम्रो एलिस हम्फालेर पाइन्ट च्यातेवाला थियो नि,
हे ब्रो, हे ब्रो वाला।
याद आयो, याद आयो, याद आयो, याद
थाहा भयो, थाहा भयो।
मैले चाहिँ नहेरेर चाहिँ के दाइ त्यो।
आयो। त्यो
एउटा चाहिँ हे ब्रो वाला थियो, अर्को चाहिँ त्यो प्यान्ट हे कता आइरहेको भनेर पुरा बाटोमा कुद्दैछ नि, ऊ पनि भिड्दो रहेछ, त्यो हाल्दो रहेछ।
अनि ब्रो, क्लोदिङ लाइनको आफूले भने जस्तो नेपालमा पनि क्लोदिङ त्रिशुल भन्ने छ एउटा क्लोदिङ लाइन।
हजुर हजुर, मैले देखेँ।
त्रिशुलको, त्रिशुल आयो अब अस्ति राम्रो उहरू थियो, ट्र्याक स्याकहरू रहेछ त्रिशुलको।
होइन, उनीहरूले त्यस्तो मान्छेहरूले गर्ने हो नि त नि यो फिल्डमा त।
Can do it, man. मैले नाम त्यतिकै लिँदा किनेर अस्ति गएको थिएँ बुढीले भएर, ट्राउजर साउजर राम्रो रहेछ त्यो किनेको, गुड प्राइस पनि। नेपालमा ब्रान्ड त्रिशुल, नेपालमा क्यानबस लिगल हो भने म त्यो ब्रान्ड राख्छु भने अर्को त्रिशुल राखेको मेरो नाम क्यानबस।
यसमा एउटा के कुरा भन्छु भने अस्ति हामी भुटान जाँदाखेरि पनि क्या, अब हाम्रो नेपालको ट्र्याक सुट हुन्छ नि, त्यो पनि अब हाम्रो चिनी काजी दाई र हाम्रो दिनेश दाईले स्पोन्सर गरिदिनु भयो।
आफैले गर्नु त्यति
आफैले गरे।
अस्तिको त्यो गेम गोल्ड मेडल जित्यो होला यो अति भयो। खोइ हाम्रो के अरे ब्रो यार, तिमी यसरी बस मात्रै बस्यो होइन वर्ल्ड कप यार, सस्मित ब्रो यार, तिमी कम अन म्यान।
त्यही त होइन, नर्मल उता अनि उता बस्ने सक्ने चाहिँ उनीहरूले गर्ने, त्यो पनि आफै गर्नुपर्ने हो।
लाज पर्नु।
आफै हो दाइ।
आफ्नै हो।
सबै ए हो, होटलमा बस्ने पनि आफ्नै पैसाले।
छ्या, अति भयो यार।
आफ्नै पैसा।
एटलिस्ट मन्त्रालयले चाहिँ को खेलाडी नेपालको नाम लिएर आजबाट उडिरहेछ त्यति कुरा इन्फर्मेसन मात्र थाहा भयो भने त्यो खेलाडीलाई के लजिस्टिक सप्लाई गर्न सकिन्छ तुरुन्तै अर्थ मन्त्रालयबाट बिल पास गरेर सकिन्छ कि।
ए भनेपछि त एक्सर्साइजको भयो, खानपिन भयो, त्यसपछि अब प्लेन टिकट पनि आफै हान्नु पऱ्यो, ए त्यहाँ गएर बस्नु पनि आफै पऱ्यो, ए खेल खेल नखेल नखेल होइन भन्ने खालको भयो त।
आफ्नै आफ्नै। रेजिस्ट्रेसन फीहरूदेखि सबै आफ्नै हो।
के हो यो कमेडी? हामी जस्तो नजाने कमेडियनहरूलाई मान्छे पैसा दिएर बोलाउँछ यार।
अनि यो त के देशको भन्नु त, अनि तपाईँले 16th आफ्नो नाम राखेर गरे भइहाल्यो नि यो त।
आफ्नो नाम राखेर नि।
के एसडिएन नेपाल नेपाल किन दिनु त्यसो भए त, किन दिनु कसैलाई पनि आफ्नो नाम राखेर हान्दै हुने रहेछ त। सबै टप टु बटम आफैले खेल्नु पऱ्यो भने त यार।
2026मा नयाँ सरकार आइसकेपछि सबसे यङ युथ चाहिँ नि प्रधानमन्त्री छ, युथ खेलकुद मन्त्री हुनुहुन्छ। प्लिज त्यो कुरा हेरिदिनुहोस्, को गइरहेछ, के गेम छ, गेमको सेड्युल मगाउनुहोस्। तपाईँलाई सेड्युल हुन्छ गेमको। नेपालका राष्ट्रिय खेल एउटा भन्नु न, सचिवलाई काम दिनु न, काम दिनु त अनि राजा जसरी। सचिवज्यू, त्यो नेपालको चाहिँ खेलाडीहरू जहिले विदेश जाने लिस्ट चाहिँ मलाई जानु दिनको अघिल्लो दिन बेलुका चाहिँ मेरो टेबलमा चाहियो भनेदेखि टेबलमा सर म इमेल होइन होइन प्रिन्ट गरेर टेबलमै ल्याउनुहोस् फाइलमा। I'm old school, मलाई फिजिकल दिनुहोस् so that I have the list, को को गइरहेछ, म चाहिँ के दिनुपर्छ, के के खानुपर्छ, ए केटी मान्छेहरू पनि रहेछ, ए अलिकति व्यवस्था अर्कै हुनु पऱ्यो, ए सबै केटाहरू कोच एक ठाउँ मिल्यो नि त।
कसैले गर्दैन त।
सिम्पल क्या, सिम्पल सिम्पल सिम्पल। तिमी रुटिन बनाऊ न, आफ्नो मन्त्रीले रुटिन बनाए हुन्छ, अथवा मन्त्रीले त्यो चेक गर्ने रुटिन मन्त्रीले गर्ने होइन त्यो काम, त्यो काम चाहिँ मन्त्रीले चेक गर्ने भइरहेछ कि छैन भनेर मन्त्रीले त आदेश दिने हो, त्यो त कार्यान्वयन गर्ने अर्को मान्छे सचिवहरू चाहिँ हुनुहुन्छ खेलकुद मन्त्रालयमा जसले पास गर्नुहुन्छ, अर्थ मन्त्रालयमा जानु पऱ्यो बिल पास गर्न, सर त्यो जिम गर्नेलाई फेरि पैसा मागेको छ हेर्नु न भनेर दिनु पऱ्यो, दिनु पऱ्यो।
होइन,
यतिचोटि माग्छ अब त दिउँ न भन्ने पनि हुनु पऱ्यो नि अब त।
अब त दिनु पऱ्यो यार, अब त अनि जिम गरेँ भन्नु खोजेँ मैले एभ्री
जिम गरेकोलाई मात्र होइन कि
स्पोर्ट्समा के, स्पोर्ट्समा है
स्पोर्ट्स
एभ्री स्पोर्ट्सको लागि।
आएको छ के।
होइन फुटबल भन्यो भने सोच्ला, तर फेरि त्यो जिम गर्ने आएर के चिज गरेको हेर्नु न। हुन्छ नि।
होइन, हरेक स्पोर्ट्सलाई एउटा स्पोर्ट्स जस्तै हेरिदिनु पऱ्यो कि।
एक्ज्याक्टली, मान्छेको कति मेहनत लागेको छ नि।
होइन, अब फुटबल मात्र गेम होइन, होइन, यो क्रिकेट मात्र गेम होइन, अरूमा सबै गेम हो क्या। अब इन्टरनेसनल लेभलमा जानु
गफाडी बन्न सजिलो छ क्या, स्पोर्ट्स बन्न कम गाह्रो छ, गफाडी बन्न त सजिलो छ नि हामीलाई।
होइन, सबै स्पोर्ट्स स्पोर्ट्स हो, अझ स्पेसली यो चिजको टेक्निकलिटी, यो चिजको मेन्टल आफूसँगको लडाइँ सबसे ठुलो रहेछ यो।
ओके
होइन, हरेक स्पोर्ट्स गाह्रै हुन्छ होइन, सबै स्पोर्ट्स गाह्रो हुन्छ क्या।
ओके,
अब त्यो इन्टरनेसनल लेभलमा जानु नै गाह्रो चिज हो क्या।
गाह्रो कुरा हो।
अब त्यो लेभलमा गएर अब मेडल ल्याएपछि
Gold medal damn man.
कति लाजमर्दो कुरा भन्नु नि त, देशलाई रिप्रेजेन्ट गरेर हिँडेको छ, आफ्नै पैसा लिएर हिँड्नु पऱ्यो सबै कुरा। प्लेनको टिकट धरी आफ्नो काटेपछि त के देशलाई रिप्रेजेन्ट गरेको यो त चिलपिल brought to you by चिलपिल भने जस्तो भयो। हामी पहिले त्यही भन्थ्यौँ, स्पोन्सर नहुँदाखेरि पनि त्यही त्यस्तै भयो त।
अहिले जान लागेको के अरे कति वर्ष रे दाइ भन्नु त भन्दा म हाम्रो नाम राखिदिन्छु म, मलाई के छ त्यो त्यसो अति भयो गाइस, कमाउनु यो चिज गरौँ, सबैतिर गरौँ।
त्यही भनेको त भयो।
त्यो के अरे अझ योभन्दा पनि नेग्लेक्ट भएको स्पोर्ट्स कुनै छ
नेग्लेक्ट भएको स्पोर्ट्स
जुन चाहिँ केटाहरूले गरिरहेछन्, फेरि राम्रो गरिरहेछन् तर नेग्लेक्ट? एमएमएलाई के गरिरहेको छ एमएमएलाई?
एमएमए त त्यो तपाईँको टिभीको सो हो, त्यसले यतिकै कमाउँछ क्या, त्यो अर्कै खालको फिल्डै
कमाउँछ है,
त्यो
अर्कै
अर्कै खालको फिल्डै अर्को
चाहिँ फिल्डै
भयो क्या त्यो।
भयो त्यो।
अर्को पऱ्यो।
त्यसले कमाउँछ पनि यति कमाइन्छ क्या, त्यो मान्छेको झगडा हेर्नलाई कम रमाइलो हुन्छ, यति कमाउने कुरा हो क्या त्यो भनेको। दाइले अब भोलि गएर यो बडी बिल्डिङमा एकअर्कालाई कुट्ने भनेको कुरा आयो भने होइन, को च्याम्पियन त 17th Asian champion को भन्दाखेरि दुइटा बडी बिल्डर एकअर्कालाई हान्ने आयो भने सबैले पैसा हाल्छ त्यहाँ फेरि। त्यस्तो हो क्या कुरो भनेको।
सबै चिज हान्ने, सबै चिज अभद्र हुनुपर्छ भन्ने छैन।
त्यस्तै मात्रै पैसा छ भनेको क्या, यसमा छैन क्या अब डिसेन्ट आर्ट फर्ममा भएन क्या यो मेन कुरा चाहिँ
यो त आर्ट पनि हो नि, यो त आर्ट हो, यो त पिकासोले, यो त माइकल एन्जेलोले आफ्नो बनाएको आर्ट प्रस्तुत गरे हो।
तर जुन हजुर, जुन हाम्रो उसमा चाहिँ जुन हिसाबले हामीले मिहिनेत गरेर यहाँसम्म पुग्छौँ नि, अनि यो उसमा चाहिँ भनेको लाइक हामीले मिहिनेत गरे अनुसार चाहिँ नेग्लेक्ट चाहिँ हाम्रै लाग्छ मलाई फिल
हो,
है,
चाहिँ।
है,
हजुर।
म त्यही भएर सोधेँ मैले, do you feel that भनेर सोध्न खोजेँ हो मैले होइन।
स्पोर्ट्समा चाहिँ है।
आफ्नै नेग्लेक्ट छ नि होइन यो चिजलाई, बरु करातेले पनि पाएको छ, उताले पनि पाएको छ,
एकदमै एकदमै।
अँ उहाँ
सबैतिर पाएको छ होइन। यो स्पोर्ट्स चाहिँ किन सबसे नेग्लेक्टवाला चुज गरे त भने?
फसिहालियो भने जस्तो कुरा भयो त, लागिगयो, लत लागिगयो ब्रो, के गर्नु भने जस्तो।
इन्ट्रेस्ट यसमा लाग्यो, गरिहाल्यो अब।
है, त्यही भने त्यही भएर अधिकार छ क्या, सबै मान्छेको अधिकार छ।
प्यासन के दाइ, प्यासनले ड्राइभ गरेको यहाँसम्म चाहिँ हाम्रो चाहिँ।
हो, त्यो मैले किन लाग्यो त भनेर क्वेसन चाहिँ किन भन्दाखेरि मान्छेको इन्ट्रेस्ट हुन्छ, मान्छेको फरक इन्ट्रेस्ट, सबैको इन्ट्रेस्ट र passion got to be respected मान्छेको हो नि त।
अनि यो चाहिँ मेरो फर्स्ट इन्टरनेसनल डेब्यू थियो भनौँ न।
डेब्युमै गोल्ड हान्दै।
डेब्यू गोल्ड हान्दै।
गोल्ड प्लस सिल्भर दुईवटा क्याटेगोरीमा।
यस्तो पातली भएर भने, यस्तो पातली भएर।
यो 16 साउथ एसियनमा नर्मल सबै डेब्यू नै हो भनौँ न।
है?
इभन म पनि यो फर्स्ट इन्टरनेसनल हो। योभन्दा अगाडि त अरू नेसनल गेमहरू त खेल्यो खेल्यो।
राष्ट्रगान कुन बज्यो?
यो हामी खेल्यौँ त होइन।
राष्ट्रगान बज्दा कस्तो भयो?
ओ दाइ।
इमोसनल भइहाल्यो।
है।
त्यो एउटा हुन्छ नि, त्यो अब भन्नै सकिँदैन कि।
अँ man.
है, लास्टमा त है, लिने बेलामा।
I have never felt that, man. कहिले राम्रो कामै गरेको छैन त्यसको लागि।
फर्स्ट टाइम इन्टरनेसनल स्टेजमा अब मैले गर्दा नेसनल एन्थम बज्नु भनेको त
खतरा यार।
बवाल कुरा हो नि त यार त्यतिखेर।
झन् अझ मेरो चाहिँ कस्तो थियो भने मेरो सुरुमा चाहिँ women model physique over 155 centimeter थियो क्या।
इमोसनल त
अनि त्यसमा चाहिँ सुरुको क्याटेगोरीमा सिल्भर आयो होइन। अनि अलरेडी लाइक भइसकेको थियो फिलिङ्स त अब यहाँ आएपछि।
Silver medal होइन?
अनि सेकेन्डचोटि चाहिँ मेरो स्विम सुट फिजिक थियो क्या। अनि स्विम सुटको फिजिक कस्तो भयो भन्दाखेरि हाम्रो इन्डियाको एथलेट हुनुहुन्थ्यो क्या। अनि सेम क्याटेगोरी, सेम उसमा दुइटै सेम के पोजिसन के।
ए ओके।
हामी दुईजनै पऱ्यौँ क्या लास्टमा पनि।
कम्पिटिसन पुरै।
अँ, सुरुकोमा चाहिँ उहाँले गोल्ड लिनुभयो, मैले सिल्भर लिएँ कि। अनि सेम त्यही स्विम सुटमा फेरि दुइटै के टप थ्रीमा पनि के। अनि उहाँ र म अब टप टूमा भन्यो भनौँ न, दुइटै हाँसोमा चाहिँ फेरि भइसक्यो है, अब कता फेरि सिल्भर आउने हो।
ठ्याक्कै साटियो।
ठ्याक रियाक्सन भयो है। अनि त्यहाँ पछिको चाहिँ लाइक मैले रुन्न रुन्न म लाइक हुन्छ नि
कहाँ त रुनी नरुनी थाहा नै हुँदैन होला नि त्यस्तो बेलामा यार।
कस्तो हुन्छ नि, म चाहिँ यहाँको पहिले नेपालीमा पनि, नेपालको हाम्रो यो मिस्टर हिमालयमा पनि अलरेडी इमोसनल भइसकेको थिएँ क्या।
रुनी बानी छ, जस्तो तपाईँको रुनी बानी छ।
किनकि यहाँको पनि त नेसनल लेभलको फर्स्ट गोल्ड थियो कि मेरो क्या। त्यहाँ पनि लाइक योपालि चाहिँ म हुन्न लाइक प्राउड फिल गर्छु, त्यो फ्ल्याग चाहिँ ऊ हुन्छ भनेर सोचेँ। स्टेजमा आएँ, फ्ल्याग ल्याउनु भयो। अनि जब जब त्यो song for national anthem Nepal भन्नुभयो, अनि त्यहाँपछि त झन् भयो, अनि फेरि रोएँ।
फ्ल्याग देख्ने बित्तिकै है।
धन्न पानी अस्ति धेरै बगेर फेन्ट भएन।
त्यो दामी फिलिङ हुन्छ होला त्यसको लागि है।
बवाल फिलिङ होला नि त यार कसम।
केही गर्नु पर्ला अब।
जनतालाई मात्र फिल भयो, देशले त दिएन त के गर्नु, त्यो पो झ्याउ भयो त।
अनि केटाहरूले नसुनेर नबुझेर हो, रुटिन नमिलाएर हो, प्रक्रिया नजानेर हो, खासै आदेश दिनुपर्छ। मलाई चाहिँ त्यो लिस्ट चाहियो, कोही जाँदैछ भने मलाई ब्रिफ गर्नु, एभ्री टाइम भन्नु। यदि कोही नेपाली नेपाल देश छोडेर देशलाई रिप्रेजेन्ट गरेर कुनै पनि डन्डी बियो नै खेल्न जाँदैछ भने जानुभन्दा एक हप्ता अगाडि एउटा मिटिङ राखेर मलाई ब्रिफ गर्नु।
प्रोसिड्योर त हुन्छ होला नि त होइन, पुरै प्रपर प्रोसिड्योर त जानु पऱ्यो।
हामी स्पोर्ट्स काउन्सिलबाट नै लेटर लिएर त्यहाँबाट
स्पोर्ट काउन्सिललाई गएर हामी नेपाल रिप्रेजेन्ट गर्न जाँदैछ हेर्नुहोस् भनेर भन्दाखेरि उनीहरूले यसलाई बेस्ट अफ लक भनेर पठाइदिन्छ।
होइन, त्यहाँबाट लेटरबाट सबै
त्यहाँबाट गाडीमा हालेर लिएर गएर एयरपोर्टमा लगेर गएर भिआइपीबाट भित्र छिराएर, किन भन्दाखेरि त्यहाँ वैदेशिक रोजगारमा जाने रोआई क्रोधाई त्यहाँ अर्कै खालको इमोसन छ। These guys have to be in a different emotion. Game खेल्न जाँदैछन् केटाहरू, they have to go through. कुनै भिआइपी ट्रिटमेन्ट भने होइन मैले साइडबाट
खेलेर आएर जितेर आएपछि यतातिर आएपछि चाहिँ के हुन्छ कि हुँदैन?
के गरे?
आएपछि हाम्रै एसोसिएसन, बडी बिल्डिङ
बडी बिल्डिङ मात्रै है?
त्यहीँबाट मात्र आउनुहुन्छ। इन्फर्म त हामीले हाम्रो दिनेश दाई उहाँले गरिदिनु भएको थियो, तर
पहिले नै फर्म भएर गइसकेपछि त अफकोर्स सबै थाहा भयो होला नि होइन त्यो कुरा त होइन, त्यो अचम्मको कुरा है। कसम यो त कस्तो स्याड रहेछ यार यो लाइन।
तर हामीलाई चाहिँ स्पोर्ट्स काउन्सिलमा लानुभयो, त्यहाँबाट अब र्याली जस्तो निकालेर लानुभयो। त्यहाँ हाम्रो सचिवजी आउनुभएको थियो के हुनु, उहाँले थोरै ब्रिफिङ गरेर हामीलाई अब खादासादा लाउनु भयो। अनि त्यही आश्वासन
त्यसपछि राम्रो आश्वासन दिनुभयो।
आश्वासन पोको पारेर झोला हालिदिन्थ्यो, त्यो झोला हामीले एयरपोर्टमै छोडेर हिँड्यो भने।
त्यहाँबाट घरतिर लाग्यो।
जे होस् नेपाल सरकारले खर्च गरेर खादा चाहिँ किनेछ भन्नु बुझ्नु पऱ्यो त्यति।
मैले चाहिँ अब सरकारको चाहिँ अब कामसाम चाहिँ 2 वर्षपछि के हेर्ने भन्दाखेरि बच्चाको पढाइ लेखाइ कोर्स यताउति थियो, अब यो चिजहरू पनि पर्छ, नेग्लेक्टेड स्पोर्ट्सहरू कहाँ पुगेको छ।
तर यो त अहिलेदेखिको हो त यो है।
धेरै छ भने अहिले हो धर्मसिंह
यो वर्षौँदेखिको कतिचोटि कसैले
नगरे भने मैले भनिहालेँ नि सर, फेरि आयो क्या त्यो जिमवाला सर भन्ने। 2 किलो मासु बढाइदिनु न तिनीहरूलाई, के हो सर, त्यस्तो खालको एटिट्युड छ यहाँको मान्छे। त्यो 2 किलो रे खसी किनेर खान सक्नुहुन्छ आफ्नै आफैले गरेर हो। They don't understand कि यसलाई चाहिँ त्यो लेभलमा लानलाई
3 महिना काम जिम गर्नु पर्दाखेरि त उनीहरूको वर्ष दिनको स्यालेरी जाँदो रहेछ, अनि के को भन्ने नै हो भन्दा
गभर्मेन्ट लेभलबाट एउटा सपोर्ट या एउटा केही पायो भने चाहिँ नि हामीले एउटा मोटिभेसन पाउँछौँ नि त नेक्स्ट लेभलको लागि जान।
पैसा पनि परेन, ल पैसा सेकेन्डरी राखौँ होइन, तपाईँले जुन मेहनत गरेर नामको लागि गर्नुभएको छ त्यो नाम त फैलाइदिनु सक्नु पऱ्यो नि त नि गभर्मेन्टले, हो कि होइन त भन्नु, त्यतिसम्म त गरिदिनु पऱ्यो नि त नि। केही पनि नगरिदिएपछि त कहाँ अनि आफैले जितेर आयो गोल्ड मेडल, आफैले फेसबुकमा फोटो हालेर ल मैले जितेँ भनेपछि त के मजा भयो?
कसैले केही गर्नु कसैले केही गर्नु पर्दैन, कुनै सचिवले पेन घुमाउनु पनि पर्दैन।
त्यस्तो पनि हुन्छ त,
ब्रान्डहरू आफ्नो छँदैछ, अप्रोच गर्ने। आफू पनि अलिकतिको जमानामा आफू त्यो कुनै ब्रान्ड बेच्दै हुनुहुन्छ भने तपाईँको स्पोर्ट्ससँग अथवा एथलिटको ब्रान्ड छ भने you can always associate.
अहिले हामी जस्तै अब 16 साउथ एसियनमा गछौँ भने नेक्स्टमा चाहिँ अब एसियन हुन्छ, त्यहाँपछि वर्ल्ड च्याम्पियनसिप हुन्छ, तपाईँको ब्रान्डहरू चाहिँ हामीले अझै नेक्स्ट लेभलमा लान सक्छौँ
भन्ने। त्रिशूलले यसो गऱ्यो भने हेल्प गरौँ न, त्यो कस्तो दामी हुँदो रहेछ क्या।
आफूले कहाँ गर्नु पनि त्यहीँ चिनेर त्यतैतिर गरौँ न, कहाँ अरूलाई खालि अनुहार मात्र चिनाउनलाई भएको मान्छेलाई आयो भने चप बेच्छ बिक्छ भन्ने हुँदै होइन क्या। तिमीहरूलाई बुझेको छैन, यो उहाँहरूलाई दियो भने चाहिँ उनीहरूले ल यो राम्रो छ न गाइज भनेर जिममा कतिजना मान्छे हुन्छ नि यसरी यो ब्रान्ड युज गरेर भने त जिम आफै त्यो युज हुने कुरा हो क्या। कहाँ भन्छ त आफै लाउने एकचोटि गरेर पैसा लियो चल्दै उनीहरू भोलिदेखि लाएर नै हिँड्दैनन्।
हो भने
पहिलो कुरा नि भन्ने हो भने ब्रान्ड आफ्नो भयो भने त कति खुसीले मान्छेले लिन्छ नि त नि, हाम्रो ब्रान्ड हो यो है, हामीले रिप्रेजेन्ट गरेको छ भने कति खुसी हुन्छ नि।
सो चेन्ज त्यहाँबाट आउँछ। युथ ब्रान्डहरू टन्नै छ होइन, तिमीहरू टन्नै छौ, ऊहरू सो क्लोदिङ लाइनहरू छ, कति चिजहरू छ जुन एथलिटलाई रिक्वायरमेन्ट हुन्छ, जुन रिक्वायरमेन्ट चाहिँ यदि सिस्टमले गऱ्यो भने सिस्टमलाई एकदम लो कस्ट पर्छ, तर एथलिट इट्सेल्फ बाई गर्नु पऱ्यो भने हाई कस्ट परिदिन्छ। सिस्टमले त सस्तोमा दिन्छ नि। अनि सो राइट प्रपर युजेस अलिक चेन्ज। अब जनता मात्रै 100 दिनमा के गरौँ मात्रै भन्ने होइन क्या, let's everybody त्यो हुन्छ नि त्यो कुराहरू गरौँ। त्यसपछि छन् नि हाम्रो स्पोन्सरहरू छन् गर्नलाई, money man, you requires money. सरकारको चेतना पनि चाहिन्छ, स्पोन्सरवालाहरूले मिलेर ल तपाईँहरू हामी गरौँ त है, ल 5 वर्षको अनुबन्धन गरौँ त हामी भनेर गरेर गऱ्यो भने हुन्छ क्या।
त्यो फिट बसिरहनु मजा पनि आओस् न होइन, मेन कुरा भनेको दुःख गरेको छ, दुःख गरेको मजा पनि त आओस् न, दुःख मात्र गरेर मजा नआउने भए त के फाइदा भयो।
त्यही भएर यसो बलियो पाइप साइप सिमेन्ट किक्सिक हान्ने टाइपको छ भने मान्छे हेरेर आउँ।
ल लास्ट लास्टतिर त एउटा यो फिटनेसको यो मिथ केही छ त, यसो मान्छेहरूले यो यस्तो हो
यो चाहिँ बुझ्नै पर्ने, जस्तो तपाईँहरूको केटी मान्छेको लागि र केटा मान्छेको लागि भनिदिनु आफ्नो पर्सपेक्टिभबाट।
मिथहरू मान्छेहरूले जे पायो फेकमा हिँडिरहेको मान्छे के मिथहरू छ होला नि, कति
कस्तो छ भने यो बडी बिल्डिङमा लाग्यो भने लङ टर्ममा बुढेसकालमा हड्डी दुख्ने, मसल्स दुख्ने, यो मासु लत्रिने हुने, त्यो एकदम रङ हो क्या।
मैला
अब फिटनेसको लागि त एक्सर्साइज गर्नै पऱ्यो, अब हेल्थको लागि गर्दा गर्दा अब हेल्दी हुन गर्दा गर्दा पछि प्रोफेसनल लाग्ने छुट्टै कुरा भइहाल्यो होइन। अब म चाहिँ नि सबलाई के भन्छु भने फिट हुनु छ भने एक्सर्साइज गर्नु, अब जिमै गर्नुपर्छ भन्ने छैन, नर्मल घरमा अब पुसअप्स गर्दाखेरि पनि ओके, वकिङहरू 1-2 घन्टा वकिङ गर्दा त्यो पनि ओके, त्यतिले पनि धेरै फिट गर्न सकिन्छ, हुन सकिन्छ। अनि खानपिन अलिकति मिलाउनु पऱ्यो, मेन खानपिन मिलाउनु पऱ्यो।
मेन नै खानपिन,
अब यो प्रोटिन खाएर किडनी
यो सप्लिमेन्टहरूको कुरा के
सप्लिमेन्ट यो प्रोटिनहरू खाएर किडनी ड्यामेज गर्छ भने त्यो एकदम रङ हो क्या। तपाईँको प्रोटिन भनेको एउटा एडिसनल सप्लिमेन्ट मात्र हो क्या। प्रोटिन भनेको तपाईँको चिकनमा पनि प्रोटिन हुन्छ, माछामा पनि प्रोटिन हुन्छ, एक्सेस युज गऱ्यो भने त्यसले जसलाई पनि एफेक्ट गरिहाल्छ क्या। तर त्यो एडिसनल खाएर केही फरक पर्दैन क्या। तर हुन्छ नि जेन्युन खानुहोस्, त्यो अब सस्तोमा पायो भनेर त्यसो नखानुहोस्, जेन्युन खानुहोस् अनि हेल्दी बस्नुहोस्।
अनि फर वुमेन फर गर्ल्स हाम्रो चाहिँ मैले चाहिँ के सुनिरहेको हुन्छ भने जिम गऱ्यो भने केटा जस्तो हुन्छ।
कहाँ हुन्छ?
सानो हुन्छ होइन?
गोल्ड च्याम्पियन लिएर आएको मान्छे मैले भनिरहेको छु त्यहाँ चाहिँ कति अनि हुँदैन त्यस्तो हुँदैन।
मैले 7+ इयर्स भयो अन्त म खै
म केटी जस्तो छु।
यो केटा जस्तो देख्ने भनेको चाहिँ कस्तो हो भने नर्मल्ली हाम्रो बोइजहरूको भन्दा टेस्टोस्टेरोन एकदम लो हुन्छ क्या। अब एकदमै अब इन्हान्स टाइपको भयो भने चाहिँ अब देख्ला कता कता होइन, अब
टेस्टोस्टेरोन लेभल हाई हुँदै गएपछि चाहिँ फुल्दै गएपछि
नर्मल्ली चाहिँ हाम्रो नेचुरल चाहिँ हामी केटा जस्तो देख्न त एकदम कमै हुन्छ,
कमै हुन्छ, धेरै त्यो अति नै के गर्नुपर्छ,
कमै हुन्छ। If everyone wants to see my journey होइन, अब म चाहिँ यो इयर चाहिँ एसियन र वर्ल्ड च्याम्पियनसिप जाँदिनँ, नेक्स्ट इयर चाहिँ म चाहिँ ब्याक टु ब्याक खेल्ने गरेर जान्छु।
ओके।
तर यो इयरमा पनि अब एउटा लास्ट गेम चाहिँ खेल्ने मेरो इच्छा छ अझै पनि।
किन अब यत्रो मिहिनेत गरेर त्यसलाई एउटा कुनै ठाउँसम्म पुर्याएर अनि then again.
तर म कुन चाहिँ गेम खेल्छु, इन्टरनेसनल गेम नै खेल्छु, तर यो चाहिँ मेरो सरप्राइज भनौँ न भ्युवर्सहरूलाई। अब
ल हामी we will be अब चाहिँ म बडी बिल्डिङको चाहिँ न्युजहरू पनि पढ्छु। I'll be alert, I'll be त्यो हुन्छ अनि सरकारलाई त्यो भन्छु म।
एभ्री विक चाहिँ मेरो फिजिकहरू अनि लाइक मिलहरू कसरी जान्छ, लाइक एज एन म चाहिँ म्यारिड हो,
ओके
एज अ हाउसवाइफ अनि एज एन एथलेट कसरी उसले चाहिँ मेन्टेन गरिराखेको छ उसको हेल्थ, अब उसको डाइट, उसको फ्यामिली, उसको एभ्री कुरा भनौँ न जर्नी चाहिँ तपाईँहरूलाई लाइक मेरो जर्नीसँगै तपाईँलाई कनेक्ट हुन मन छ भने पनि लाइक we can collaborate है।
ए ओके अँ अँ
मेरो मसँगै साथसँगै तपाईँहरू पनि मैले इन्टरनेसनल स्टेजमा पुऱ्याउँछु भनौँ न।
हामी चिलपिल आउँछ नि, चिलपिल आइहाल्छ नि यो।
राम्रै हुँदै गयो भने चाहिँ एनदर हिस्ट्री अब बन्न नि सक्छ।
बवाल हुन्छ। हो नि, हो नि, हो। त्यतिको चाहिँ राख्नुपर्छ है।
सो हजुर,
अब नेपालमा जन्मेर पनि होइन हिस्ट्री राख्न सकिन्छ।
एउटा पार्टनर हामी पनि बिस्तारै मिल्यो भने हामी पनि यसो एउटा पार्टनर चाहिँ हान्नुपर्ने रहेछ।
अँ है, मिडिया पार्टनर
स्योर दाइ।
इन्टरनेसनल कतै गेम खेल्नु गएर हाम्रो तर्फबाट है चिलिपिल भनेर
अनि तपाईँहरू गेममा के हामी बसेर पोडकास्ट गर्छौँ नि
उहाँहरूलाई हामी यहाँबाट राम्रोसँग गर्नुहोस् भन्छौँ भनेर टाइपको गर्नुपर्ने रहेछ यार। यो त साह्रै भयो यार। ठिक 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 ठिक।
सो जतिजना पनि जोइन गर्न चाहनुहुन्छ प्लिज do join in. यो चाहिँ एकदम बवाल चिज हो। र अनि त्यसपछि सरकारलाई पनि, सरकार प्लिज सरकार हेर्नु न ब्रो, ब्रोहरू कहाँ हो, हल्का कुन चाहिँ तिम्रो रातोपट्टिमा माथिपट्टि बी लेखाएको छ, पक्कै पनि बिनाजीको लागि होला।
कुन कता हो
हजुर
यो चाहिँ? अब केही नभए पनि हामीसँग चाहिँ यति छ है। फेरि ला कुन चाहिँ बी भनेको फेरि सिधै गएँ एकछिन हि गरेको कसम।
अब अर्को इन्टरनेसनल गएर
ए ल यो चाहिँ
हजुर,
जितेपछि मेडलसहित आएर बस्नुपर्छ है।
बिनाजीको लागि है।
thank you so much दाइ।
Sure.
चिलबिलमा चाहिँ वान्स you कम खाता खुल्छ क्या, whenever you
Thank you.
हजुर
Thank you.
अब त अर्को टुर्नामेन्ट पछि फेरि बोलाइहाल्छ हामी त टक्क अब
gonna come फेरि आउने हो। आउनु न,
Sure.
कस्तो भयो भनेर त
आउनु न, यो चिज प्रमोट गरौँ न, गरौँ न यो चिज। म सिसन ब्रोलाई पनि भन्छु, सिसन ब्रो सिरियसली भने म्यान, यो चिज त प्रमोट गर न यार, तिमी कतैबाट तिमीले सक्छौ जस्तो लाग्छ क्या आम्मा भने मैले।
अलिक रोमाञ्चक बनाएर देखाइदिनु पऱ्यो क्या,
तिमी लास्ट रोमाञ्चक बनाउँछ,
हजुर,
मेन कुरा त्यही हो क्या।
मुभी बनाइन्छ क्या तिमीले, त्यही भएर प्लिज do it man.
म चाहिँ अब अलिकति म चाहिँ त्यति साह्रो एक्टिभ थिएन कि हाम्रो यो उसमा, अब बिस्तारै बिस्तारै बल्ल।
सोसियल मिडिया
हजुर हजुर,
चाहिन्छ यो, निडेड,
एकदम चाहिने कुरा हो।
अब म चाहिँ जस मेरो जर्नी चाहिँ फर्स्टबाटै के म के के कसको लागि जाँदैछु कम्पिटिसनको लागि, फर्स्ट डेबाटै मेरो जर्नीमा चाहिँ लाइक एभ्री चाहिँ अपडेट गरिरहेको हुन्छ अब चाहिँ।
निडेड, एकदम निडेड। ल ल, त्यो चाहिन्छ, त्यो चाहिन्छ पनि।
त्यो गर्नुपर्छ, दामी कुरा हो।
People need that story.
हजुर
नेपालमा के मोटिभेसन
मोटिभेसन पनि चाहियो नि,
हजुर
चाहिन्छ नि, स्टोरी चाहियो नि मान्छेलाई।
मोटिभेसन फ्याक्टर।
यत्तिकै आफूलाई त्यो अब स्टेजमा हेर्दाखेरि यो त धेरै गाह्रो कुरा हो नि, कहाँ थियो त जादु भए मात्रै हुन्छ भन्ने हुन्छ। तर आफ्नो step of the way every video हेर्दै गएको छ र त्यहाँ पुगेर गएको छ, यो नर्मल जिउँदा पनि मान्छे त्यहाँ पुग्दो रहेछ भन्ने हुन्छ क्या।
हजुर
सो स्टोरी चाहिँ किन भन्नुपर्छ भन्दा मान्छेलाई it is possible भनेर त्यो एउटा मोटिभेट गर्नलाई चाहिँ स्टोरी चाहिन्छ।
हजुर हजुर
So I think good idea, good idea, गर्नुहोस् त्यो चिज।
हजुर
अनि यता मिल्छ भने दाइले पनि गर्नु न हौ, होइन?
दाइले त अहिले त यतिजनालाई जिम गर्नु छ, कतिजनाले नलेज नभएको यतिजना छन् नि, सबैलाई ज्यान बनाउनु छ, नलेज नभएको धेरै।
नलेज दिनु दादा, रविले चाहिँ नलेज दिनुहोस्
दाइले सानो सानो मात्र आजलाई भन तिमीहरूलाई बाइसेपको ट्रेनिङ यसरी गर्दाखेरि सानो सानो होइन बिगिनर्सको लागि भने टाक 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 गर्ने।
बिगिनर्सलाई भनेर के।
अब हाम्रो विशाल दाइले त ट्रेनिङ दिइरहेको थियो यार, विशाल भण्डारी दाइले यार आज चाहिँ मेरो 3 सेट चाहिँ यहाँ दिइरहेको छ विशाल दाइले।
विशाल दाइले दिन त कमेडीमा पनि ट्रेनिङ दियो नि, ट्रेनिङ दिँदैमै हुन्छ र
कमेडी त चलिरहेको नि त्यो भए पनि के हो। दाइले दिइरहेको छ, दाइले एकचोटि जमाना ज्यान बनाएको थियो, एकचोटि ज्यान बनाएको थियो, तर दाइले 19 वर्षदेखि बनाइरहेको र त्यो त फरक छ नि त।
दिन त दामी बनाएको थियो, दामी बनायो बुढाले, दामी बनायो। होइन, नलेज अलिकति बाँड्नु पर्ने हो, अलिकति त्यो नलेज हजुरले 19 वर्ष लगाएर पसिना बगाएको चिज अलिकति अब यो लुरेर अलिकति अल्छीहरूको लागि भनिदिनु पऱ्यो तपाईँले। अनि अलिअलि लुते भइ हुँदै गइरहेको छ पपुलेसन होइन, अलिकति बिहान उठेर गएर फलाम उचाल्छु भनेर सोच्न सक्दैन, बरु घरमै केही गर्न पाए हुन्थ्यो, बरु म त्यो प्ल्याङ्क हान्छु भनेर होइन, एकछिन प्ल्याङ्क हान्छु सुत्दिन्छ मान्छे।
1 मिनट हान्न सकिँदैन प्लान गर्ने कसम।
एक मिनट, त्यो म पनि पर्छु। अनि त्यसपछि प्ल्याङ्क हान्ने भनेपछि
अर्को मिस भएको भनेको यो के भन्छ एप के, नेपालमा एपहरू यो छैन क्या।
एपहरू है,
बाहिरतिर कस्तो हुन्छ सबै ट्रेनरहरूले आफ्नो आफ्नो एप बनाएर हालेर हुन्छ, नेपालमा त सबै त्यो एउटा लुप होल चाहिँ त्यहाँ छ क्या, एपै केही पनि छैन नि त, बाहिर किन्न सकिँदैन होइन, अनि एपै छैन क्या।
एप बनाउन केही गर्नु पर्दैन। एप बनाउनलाई उहाँहरू जस्तो डोमेन एक्सपर्टसँग बस्ने, त्यो एउटा चाहिँ रिक्वायरमेन्ट डकुमेन्ट एफआरटी हो कि बिआरडी के डकुमेन्ट हुन्छ, के एप बनाउनलाई के कसरी बनाउने
र एप बनाउनलाई त थाहा छैन त, यहाँ पो भनेको त नि एप बनाउन थाहा कसरी बनाउँछ भनेर उसलाई थाहा छ, नलेज छ नि।
उहाँहरूले भनिदिनुहुन्छ, प्लिज बनाइदिनुहोस्।
त्यो चाहिँ मिस छ एउटा चाहिँ, तपाईँहरूले त्यो चाहिँ गर्नुभयो भने मलाई चाहिँ त्यो चाहिँ दामी हुन्छ जस्तो लाग्छ है। आफ्नो मेरो पर्सनल चाहिँ म पनि यसो लिएर के सिक्न पाइन्थ्यो भनेको, खालि युट्युबमा गएर आज अब के हान्ने भनेर खोजेर त्यो गर्नुभन्दा चाहिँ त्यो चाहिँ अलिकति सजिलो हुन्थ्यो कि भन्ने कुरा।
अनि रेभेन्यू मोडल चाहिँ एप बेचेर र एप पैसा तिरेर डाउनलोड भन्दा नि फ्रीमा दिएर सब्सक्रिप्सन एडहरू अनि त्यसमा चाहिँ एड प्लेसमेन्टहरू यताउतिबाट गर्न सकिन्छ।
सब्सक्रिप्सन सब्सक्रिप्सन
सो धेरै चिजहरू गर्न सकिन्छ। त्यो नेपाल डिजिटाइज गर्ने भन्नुभएको छ, सबैले सबै तर्फबाट हेल्प गर्नु होला। को विदेश जाँदैछ भनेर प्लिज खेलकुद मन्त्रालयमा त्यो सर्कुलर चाहिँ आओस् यार, त्यो त समथिङ मिनिमल हो गाइस।
ए लाज मर्द काम नगर न, के सरकारको नाममा कलङ्क त हुनु भएन नि यार, आफ्नो देश रिप्रेजेन्ट गर्न हिँड्दाखेरि सरकारलाई थाहा छैन केही पनि नगर्ने त खाँदा त मैले
एउटा सर्कुलर यार, को विदेश जाँदैछ ल्याइदिन्छु। क्यालेन्डर के के छ मगाऊ गाइस, सिम्पल कुराहरू क्लासरुमको जस्तो कुराहरू हो, सिम्पल कुरा हो त्यो।
लाजमर्दो काम।
अब त्यो देश चलाउने भन्दामा एकदम त्यो ठुलो सामानै उचाल्नु पर्ने होइन, त्यहाँको चाहिँ साइन गर्ने पेनै 5 केजीको हुन्छ भन्ने हुँदैन। सिम्पल हो क्या काम, काम सिम्पल, अफिसभित्र गर्ने सिम्पल काम हो, तर त्यसको इम्प्याक्ट चाहिँ वाइड हुन्छ कि नि त्यसको कुरो हो। अब इम्प्याक्ट सोचेर कामै गर्ने होइन, बिस्तारै गर्ने सिम्पल काम गर्ने। खेलकुद खेलाडीहरूलाई चाहिन्छ, अफकोर्स चाहिन्छ, त्यो ल्याउ त लिस्ट, सिम्पल काम, लिस्ट आउँछ, हेऱ्यो गऱ्यो, सिम्पल छ काम।
ठिक छ, ठिक छ, ठिक छ, नजङ्गिनु नजङ्गिनु।
प्लिज
ल यो चाहिँ हाम्रो हलुकाको तर्फबाट दुइटा गिफ्ट चाहिँ हलुकाको दाइ। ल तपाईँलाई धेरै धेरै धन्यवाद, धन्यवाद आइदिनु भयो, धेरै धन्यवाद।
Thank you.
हलुकाको तर्फबाट प्लिज खोल्नु होला, रातो चाहिँ खोलिदिनुहोस् होला।
एउटा लास्टको एउटा रातो चाहिँ डब्बा चाहिँ खोलेर जानुपर्छ फेरि स्पोन्सर हाम्रो पनि फेरि एउटा स्पोन्सर त्यो पनि जान्छ फेरि हाम्रो पनि आएको छ। यो तपाईँहरूले यो चाहिँ पर्सनल पाला हो, यो चाहिँ अर्को चाहिँ हाम्रो त्यो छ लोगो छ अर्कोमा चाहिँ त्यो भएर यो मेनमा त तपाईँलाई स्पेसिफिक के चाहिँ आएर रहेछ भन्ने कुरामा चाहिँ।
लोगो सोगो छ, के के छ यहाँ?
Thank you, thank you so much.
हो ल सही, खै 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 म्याडमको खै ल छ
ए दाइको पुरा सिक्स प्याक रहेछ नि त। पुरै टक्क लगाएर
ल thank you so much. यो चाहिँ मलाई वान अफ the like मन परेको पिक्चर हो।
होइन, उसले जहिले पनि यसले कसरी थाहा पाउँछ सबसे मन परेको पिक्चर क्या।
म पनि बुझ्नु दाइको त अनि पुरा यहाँ गेमको टक्क लगाएर 13 नम्बर हो दाइ, 30 30 टक्क ल हेर त
हजुर, 30।
सही छ ल, good one,
हेर त chocolate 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 chocolate.
good one, good one.
जसले पनि गरिदिनु भयो एकदम thank you है।
हलुका
हाम्रो हलुका हाम्रो गबिन
Thank you so much.
चिल पिललाई पनि thank you, thank you so
ब्रो,
धन्यवाद धन्यवाद आइदिनु भयो, धेरै धेरै
much.
तपाईँलाई धेरै धेरै धन्यवाद, नेपालको नाममा गोल्ड मेडल तानिदिनु भयो होइन।
धन्यवाद। नेपालको तर्फबाट हामी नै एज रिप्रेजेन्टेटिभ भन्छौँ, thank you very much भनेर अहिले नै
हामी नेपालको तर्फबाट, हामी सरकारको तर्फबाट रिप्रेजेन्ट भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, नेपालको नाम राखिदिनु भयो।
धन्यवाद भन्न चाहन्छौँ। Thank you very much. त्यो राष्ट्रगीतलाई बजाइदिनु भयो त्यहाँ गएर इन्टरनेसनल स्टेजमा गएर, त्यसको लागि धेरै धन्यवाद।
अनि हामी सधैँ चाहिँ हामी पनि तपाईँलाई आश्वासन मात्रै दिन्छौँ। साइकल
हामी पनि त्यही ड्याङ्गको मुला हो।
हामी पनि त्यही ट्याङ्को मुला हो, आश्वासन मात्रै छ हामीसँग।
सो बेस्ट विसेस दाइ अर्को गेमको लागि,
हजुर,
नयाँ अब गेमलाई म्याडम तपाईँले सब जुन यो जगल गरिरहनु भएको छ, हाउस वाइफ यताउति यो सबै चिज दामी जगल गर्नुहोस्, मिलाएर जगल गर्नुहोस्, ब्यालेन्समा गर्नुहोस्।
फ्युचर गेमको लागि धेरै धेरै धन्यवाद।
हजुर।
अनि अरू के छ, अब take care of your health, mental health सबै चिज। अनि अलिकति नलेज गरेर यसलाई अलिकति गर्नु पऱ्यो, मान्छे सिकाउनु पऱ्यो,
यसरी अब देखिराख्नु पऱ्यो दाइ, मेन कुरा भनेको देखिराख्नु पऱ्यो, गइराख्नु पऱ्यो, यो प्रब्लम छ भनिराख्नु पऱ्यो, त्यो छोड्नु हुँदैन, भनिराख्नु पऱ्यो।
देखिरहनु पऱ्यो ठाउँ ठाउँमा।
नभनेसम्म मान्छेहरूले ए बाल दिँदैनन्, भनिराख्ने। हामी पनि यो रिल काटेर हालेको हालेको गर्छ, इरिटेट हुने गरी क्या।
अनि तपाईँहरूको चाहिँ हो नि शारीरिक सुगठनको पनि मान्छेहरू बोले बोले गरेपछि त्यसबाट पनि एकजना चाहिँ एकदम धुलन्धर बोल्ने मान्छे नेता बन्छ नि भन्छ नि।
त्यही हो, भनिराख्नुपर्छ क्या, छोड्नु हुँदैन त्यो कुराहरू।
भन्नुपर्छ यो चिज
आश गरौँ।
यो लामो भइसक्यो, यो धेरै अगाडि देखेको कुरा हो। अनि बाई this time अहिलेसम्म अलिकति अर्कै लेभलमा गइसक्यो हुनुपर्ने हो भन्ने
जेनेरेसन जेनेरेसन चेन्ज भएर हरेस खाएको जेनेरेसन भइसक्यो, धेरै भइसक्यो, त्यही भएर त्यो हुनु भएन।
भइसक्यो क्या भन्ने हाम्रो भनाइको भनाइ हो।
यति आश्वासन दिँदै हामी आजको सोबाट बिदा लिन चाहन्छौँ guys.
फेरि पनि खेलाडीलाई उल्लु बनाउँदै,
Thank you very much.
फेरि पनि मेडल ल्याउने खेलाडीलाई उल्लु बनाउँदै, आश्वासन दिँदै र हुन्छ तपाईँ देशको लागि लड्नुहोस् हामी गर्छौँ भन्दै उल्लु बनाउँदै हामी बिदा हुन चाहन्छौँ। नमस्कार।